होइन क्या।
होइन, एक्ज्याक्टली।
अँ,
जस्तो तपाईँको भनौँ न होल डेको 5 लाख कस्ट छ भने तपाईँको ब्याङ्कमा एटलिस्ट पनि 25 लाख हुनु पऱ्यो कि
भोलिपल्टदेखि खाना पनि पुगेन भने त।
हुनु पऱ्यो नि ब्रो।
पऱ्यो।
होइन, एटलिस्ट भने कि त्योभन्दा बढी त हुनै पऱ्यो अफकोर्स, तर एटलिस्ट 25 लाख चाहिँ हुनुपर्छ।
अँ अँ अँ, त्यो तिमीले त्यही जे चिजमा स्पेन्ड गर्छौ त्यो चिज रिपिट गर्न सक्छौ भने मात्रै स्पेन्ड गर, न त
किन हेर्नु न कस्तो कस्तो साइको हुन्छ होला, तपाईँ 5 लाख खर्च गरेर हुन्छ, बाली साली घुम्छ, कहाँ कहाँ घुम्छ होइन, अब फेरि नेपाल आएर पैसै छैन यार भने तनाव त फोहोर हुन्छ, रिफ्रेस हुनु कहाँ मान्छे आएर फेरि माटी टेन्सन हुन्न त माटी।
गाह्रो भएन त्यो घुम्नै नजाने, त्यो घुम्नै नजाने नि।
त्यही फोटो हेर्ने रुनीमा।
तर त्यो त मेडिसिटीको पनि हस्पिटल घाटामै गइरहेको रहेछ। अँ, लसमै छ। अँ,
ओ वाउ,
कुन चाहिँ
मेडिसिटी लसमै।
है यो त खुसीको कुरा हो भने बिरामी कम भइरहेछ नि सोध्नु पऱ्यो नि
फाइदामा गइरहेछ?
अँ
होइन,
त्यहाँ चाहिँ गइराख्नु भन्ने कुरा हो।
अँ, नि त युएसमा
कि त्यहाँ चाहिँ गरिरहेछ नि कि कसरी बुझाउने जस्तो भइरहेको होला त्यो।
15 र 5को हिसाब एउटै निस्किरहेको भइरहेको होला नि।
उसलाई त्यत्तिकै तनाव भइदिएर उसलाई त एकछिन
गाह्रो गाह्रो।
तनाव पनि अनि मिल्छ क्या यस्तो गर्नु भन्ने टाइपको, मिल्दो रहेछ त भन्ने टाइपको क्या।
ढुक्क छ।
यो सो रमाइलोको लागि मात्र हो।
यो सोको कथा तथा पात्रहरू सबै काल्पनिक हुन्। कसैको वास्तविक जीवनसँग मेल खाएमा संयोग मात्र हुनेछ।
अब पढ्नुहोस्।
र welcome to another episode of Chill Pill season
Episode season 6
episode
Season 6
17 होला यो त यार। आम्मा
17 यार हो यो त रेकर्ड।
बिग बोसलाई पछ्याउँदै हिँड्ने रहेछ यो
हामी त
अँ,
चिलपिलले।
सिजन 50 निकाल्नुपर्छ म आएको छ।
निकाल्यो 5-5 एपिसोडको त के को गाह्रो भयो,
तर सिजन त्यो पनि अँ,
होइन, 10वटा त मिनिमम हुन्छ।
10वटा मिनिमम हुन्छ।
10वटा।
तर योपालि हामी 17 पुगिसक्यो यार, रेकर्ड
योपालि 17 पुगिसक्यो।
17वटा एपिसोड पुग्यो।
इतिहास रच्यौँ हामीले।
यो 17 एपिसोड हो अहिलेको।
पहिला कति थियो?
पहिले म्याक्सिमम् 11।
म्याक्सिमम् 11 हो, 11मा सिजन एन्ड।
हामी त जहिले त्यहाँ
नेपालको फर्स्ट पोडकास्ट।
गेस्ट पायो कि सिजन एन्डमा?
अँ, मुड भयो कि Season and.
मुड भएन सिजन एन्डमा। अलि रक्सी खानु पैसा छ अरे सिजन एन्डमा केही चाहिँदैन हामीलाई।
सिजन एन्डमा,
सुटिङको लागि यसो बाहिर निक्ल्यो, पानी पर्ला छ, सिजन एन्ड।
सिजन एन्डमा हेर्नु हो त सही, यो ठिक छ कि त्यो
हिँड्दा हिँड्दा हिँड्दै बाटो काट्यो बिरालोले सिजन एन्ड।
ए त्यो यो ठिक छ बरु।
तनाव छैन नि त।
त्यो 24वटा 25वटा एपिसोड बनाएर बस्ने प्रेसरभन्दा त यो राम्रो छ नि होइन?
अँ, त्यो त हो,
त्यो त स्पोन्सर आएपछि हुन्छ नि त नि। स्पोन्सर नपाउँछमा त बाल हो हामीलाई त।
त्यो पनि ब्रो।
स्पोन्सरलाई माग्छ त हामीलाई त के मतलब छ र।
होइन तर त्यो नि हो, त्यो नि स्पोन्सर भए त स्पोन्सर त भगवान् हो, के भन्नु त नि।
तर हामीसँग छ नि स्पोन्सर, हाम्रोसँग भ्यानिटी मेन छ।
भ्यानिटी मेन, ए भ्यानिटी मेन छ
भ्यानिटी भ्यान
अँ, हाम्रो
हामीसँग बिर्सिरहेको यार, हेत्तेरिका।
साउडा दिउँ न यार, स्पोन्सरलाई अलिकति प्रिमियम फिल गराउनु न।
के अरे हाम्रो मोन्स्टर
ए म भिडियो आउँछ बिचमा, के भिडियो बिचमा हालिदिइहाल्छु मैले।
के अरे ए हालिदिइहाल्छु।
अँ,
साउट धेरै दिनु हुँदैन।
अनि कहिले काहीँ खै तपाईँहरूको भिडियो हालेको केही कन्भर्टै भएको छैन भने त क्या रिस उठ्छ नि है।
हरेकचोटि भन्छ नि
ए हो, मलाई झन्डको रिस उठ्छ, के अरे भने जस्तो लाग्छ कि मलाई।
यो सामानै राम्रो छैन।
त्यही भने हजुरको सामानै।
होइन, दामी छ सामान, दामी छ।
मलाई कहिले त्यो अब रिल्स अब यस्तो हुन्छ नि त, अब जस्तो कि एउटा त्यो अब तपाईँको भ्यानिटी देखिरहेछ होइन, भोलि उसलाई कहिले चाहियो बेला पो किन्छ त उसले, कहाँ चिलपिलमा देख्यो हानिहाल्नुपर्छ, के किनिहाल्नुपर्छ, भोलि नै सकिन्छ भन्ने त हुँदैन नि त।
हुँदैन त्यही त।
त्यो चाहिँ ब्रान्डले नै बुझ्नुपर्छ त्यो चाहिँ होइन।
त्यो बाहिरको मर्चहरूमा हुन्छ नि, त्यस्तो बाहिरको मर्चहरू राखेको हुन्छ नि तिम्रो, त्यो यतिसम्म किनिहाल्नुहोस् डिस्काउन्ट हुन्छ, सब महँगो हुन्छ भने त्यस्तो भयो छुट्टै कुरा हो।
के
तर त्यस्तो भयो छुट्टै कुरा, नत्र चाहिँ
फोमो क्रिएट गरिदिने कि है?
अहिले 400, पछि अब डिस्काउन्ट सिधेपछि 5000 भने जस्तो कुरा क्या। अनि मान्छे लोभ पनि त हुन्छ नि त, 5000को माल 500मा पाइरहेको रहेछ यार भन्दा हुँदैन त भन् त।
आम्बो कत्रो भर के।
होइन, मैले भने चाहिँ ब्रान्डले चाहिँ त्यो एउटा चाहिँ अलिकति आफू पनि बुझ्नु चाहिँ पर्छ कि बिस्तारै सेल्स हुन्छ।
वेटिङ गेम राम्रो हुनु पऱ्यो अलिकति।
एक्ज्याक्टली, त्यो देख्ने बित्तिकै चाहिँ बिकिहाल्दैन भनेर चाहिँ।
अनि यस्तो स्ट्राटेजी चाहिँ त्यो होटल बुकिङहरू लाउँदो रहेछ क्या ब्रो।
कस्तो
2,55,000 होइन, तर त्यो काटेर अनि त्यसपछि 50,000 लेख्छ क्या तल, 2,55,000वाला होटल 50,000मा भनेको छ क्या। 50,000 नै आफूलाई त धेरै हो नि त ब्रो होटल त।
तर 2 लाख डिस्काउन्ट पाएर
2 लाखबाट घट्यो भन्दा त एकचोटि हेर्नु चाहिँ मन लाग्ने क्या।
है
अनि त्यो हेर्दै गएर हिसाब गर्दै गएर त्यहाँ त महँगो रहेछ भनेको जस्तो क्या, त्यो उल्लु बनाउने क्या मान्छेलाई।
सब जोड्दा जोड्दै महँगो हुने होला होइन।
जोड्दा त महँगो भइहाल्छ नि त्यो त।
होइन, एक्चुअल वर्थ चाहिँ खासमा 10,000को हुन्छ होला क्या त्यो है, एक्चुअल वर्थ चाहिँ।
अनि अँ, त्यो त्यसरी हो क्या, अनि बनाउने त्यसरी
त्यही ठिक छ, सबैले गरी खानु छ, राम्रै हो।
यहाँको प्रोटिन जस्तो सबैले गरेर खानुपर्छ है, हाम्रो स्पोन्सरलाई पनि गरेर खाओस्।
कसैले। अँ
अब यस्तो आत्तिने भनेको चाहिँ थोरै बजेट हुने स्पोन्सरहरू हो क्या। घरको पैसा सकिन आँटिसक्यो, चल्दैन त्यहाँ सामान भनेर मात्र हुने हो क्या।
बाइक साइक बेचेर लगानी गर्नेहरूलाई चाहिँ टेन्सन हुन्छ, हो नि, टेन्सनै हो, हो नि हो नि हो नि हो नि।
50-60 लाख हुनेहरूलाई त के पिर हुन्छ र, चलाउला भनेर हुन्छ नि।
त्यो कोही कोही हुन्छ नि धनीको छोराहरू एकैचोटि 9-10 वटा स्टार्टअप खोलेर बसिरहेको हुन्छ नि, डुबे नै बाल्नु हुने टाइपको के बिचरा सानोतिनो त गाह्रो हुन्छ नि त होइन।
के
अब बल्ल तल्ल एउटा केही प्यासन लिएर गरेर हुन्छ, अनि उहाँको मार्केटिङ उत्तिकै महँगो छ। अब रिल बनाए, एउटा रिल बनाए 20-30 हजार यत्तिकै जान्छ, एउटा
ए हो,
रिलको 20-30 हजार पर्छ। हामीलाई थाहा छैन, हामीलाई थाहा छैन साथीहरू, भन्नु न भन्नु न।
पर्दैन के हो होइन। मैले भने आज पत्रिकामा छाप्नु पऱ्यो नि त 1-1.5 लाख त परिहाल्यो नि होइन।
परिहाल्यो।
पत्रिका आउनु पऱ्यो
माको मार्केटिङ महँगो छ नि त
रिल बनाउनलाई पनि त अब अलिकति इन्फ्लुएन्सरलाई युज गऱ्यो भने त त्यति पैसा त दिनु परिहाल्यो, प्लस प्रडक्सन प्लस बनाउँदाखेरि त त्यति परिहाल्छ नि, उसको फीहरू सबै गर्दाखेरि एउटा रिलको।
है। महाकसम यार मार्केटिङ फेरि मार्केटिङ नगरे पनि हुँदैन कि फेरि प्रडक्ट हो कि भनौँ न।
अँ त्यो त हो, अफकोर्स
महाकसम सुनै छ भने पनि थाहा नभए त के गु भइहाल्यो नि त्यो त होइन, होइन त महाकसम।
थाहा त्यही त, त्यो त अँ
त्यही भएर मार्केटिङमा खर्च गर्नु होला है, चलेकोमा अलिकति पठाउनु होला।
त्यही भने,
सब्सक्राइबर धेरै भएकोमा होइन, 800 900 पुगेको,
हरेक एपिसोड 1 लाख कटेकोमा चाहिँ यसो हेरेर पठाउनु न
त्यही भने हरेक एपिसोडमा है,
800 के जति छँदैछ सब्सक्राइबर होइन।
त्यही भने 21देखि 24 तारिकसम्म त मालामाल।
है प्लिज।
ब्याङ्क पनि खुसी हुन्छ होला है 21देखि त तिम्रो त 21 पुगेपछि त ब्याङ्क पनि खुसी हुन्छ होला, आयो आयो पैसा आउने बेला हो भनेर।
आज कति तारिक?
21मा त कहाँ आउँछ, 25मा आउँछ नि।
त्यसो होइन, हामीले जति कमाउँछ नि महिनामा ठ्याक्कै उसको त्यति चाहिँ ट्याक्स काट्छ क्या ब्रो। ल तपाईँहरू आफै हिसाब गर्नु अब को कति पानीमा छ भन्ने कुरा क्या।
कति कमाउँछ भनेर। वाइल्ड भन्नुभयो तपाईँले यार, होइन होला यार त्यति साह्रो त ए हुन त होला यार,
हो स्योर हो क्या ब्रो, स्योर हो। त्यो हाम्रो भिडियोमा आउने भ्युज भन्दा त्यसको लाइक्स धेरै भयो भने चाहिँ मलाई क्या कटक्कै खान्छ यार।
के अरे?
लाइक्स धेरै हुन्छ नि कसैको।
भ्युज भन्दा बढी त्यस्तो त कसरी हुन्छ?
अँ अँ
म त त्यो कहिले मिस्टर बिस्टको भिडियोहरू आउँछ नि त, अनि मिस्टर बिस्टको यसो हेर्छु, उसको 1 घन्टामा कमेन्टै हाम्रो भ्युजभन्दा बढी हुन्छ कि कसम यार।
हो त्यसको धेरै हुनु। अँ यार
हरेक भिडियो 200 मिलियन।
महाकसम। तर मिस्टर बिस्ट लेजेन्ड हो यार त यार, म यति एप्रिसिएट गर्छु त्यो मान्छेलाई होइन। त्यो जस्तो युट्युबर चाहिँ जस जन्मेला तर म त देख्दिनँ, किन त्यो इन्टरटेनर पनि हो, बिजनेसम्यान पनि हो, सबै कुरा हो क्या त्यो मान्छे यार।
खतरा यार क्या। अँ अँ बाहिर फेरि कस्तो हुन्छ बाहिर चलिसकेपछि त्यो मान्छे मात्रै बसेर सोच्नु पर्दैन क्या, एउटा खतरा टिम हुन्छ नि, तिमीले
फिलेन्थ्रोपी पनि कति राम्रो गर्छ हेर्नु न। अँ
त्यसो ग्रुपै राम्रो छ, सबैजना केटाहरू क्रिएटिभ भए।
चाहिँ ग्रुप बनाउन सक्छौ क्या, जसले चाहिँ त्यो उनीहरू गरिदिने मात्रै होइन।
उसको अफिस हेर्नुभयो, अफिस टुर हेर्नुभयो उसको स्टुडियोको।
त्यो वेयर हाउस टाइपको वाइल्ड।
वाइल्ड छ नि वेयर हाउस।
अनि मा कसम।
अस्ति त्यो जङ्गलवाला गराएको थियो नि, एक हप्ता बस्ने जङ्गलमा, कति दिन बस्ने भनेर पुरा ड्रामा थियो नि त पुरा त्यो त।
अँ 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 होइन, मलाई त्यसको सबसे बेस्ट पार्ट लाग्ने भनेको त्यो पैसा मात्र कमाउने पनि सोध्दैन क्या त्यसले। जस्तो कि उसको ऊ भिडियो आएको थियो नि, स्क्विड गेम भन्छ होइन,
अँ
स्क्विड गेम्स
नामै बिर्सेँ यार मैले।
अँ स्क्विड अँ
स्क्विड गेमको उसले युट्युब भर्जन गरेको थियो नि त
कति मिलियन हालेर
अँ
होइन। अनि त्यो कति त्यो भिडियो I think 25 मिनटको थियो होला त्यो भिडियो होइन।
अँ
तर अब युट्युबमा तपाईँले धेरै लामो भिडियो हाल्यो भने पैसा पनि धेरै कमाउनुहुन्छ नि त होइन। अनि मलाई त्यसको बेस्ट लागेको चाहिँ त्यसले कति 4 मिनट कति खर्च गर्यो भनेको थियो त्यो भिडियोमा होइन। त्यसले चाहेको भए त्यसलाई 5वटा पार्ट्स पनि बनाइदिनु मिल्थ्यो कि होइन,
अँ यार
सिरिजै बनाउनु मिलिहाल्छ नि।
होइन सिरिज बनाइदिनु मिल्थ्यो, या एउटै भिडियोमा समेट्यो पनि त्यसले 1 घन्टाको बनाइदिनु मिल्थ्यो कि।
हो क्रिस्प बनाएर
त्यसले 25 मिनट जस एकदमै चपी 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 काटेर एकदम इन्टरटेनमेन्टलाई मात्र फोकस गरेर त्यसले लिमिटेड जस 25-26 मिनटको भिडियो बनाएर राख्यो कि उसले।
ड्याङ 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 गरेको छ
त्यो अब मान्छे त खतरा हो नि ब्रो,
होइन लेजेन्ड
होइन। अहिले त फेरि
कम्पनी हो नि, कम्पनी नै हो नि।
हो नर्मली भनौँ न, नेपालमा पनि होइन, अब भ्लगरहरू इन्डियामा भ्लगर एउटा गाडी आउँदैछ भनेर हाल्छ, गाडी हाल्छ, एक महिना त गाडी मेरो नयाँ गाडी मेरो ऊ भने नेपालमा पनि मैले गाडी किनेँ भन्ने एउटा
30 मिनट त कुरै गर्छ गाडी जान्छु भनेर,
अनि
गाडी किनेको 7वटा भ्लग बनाउँछ नि त।
त्यो त हामीले हिजो कहाँ कुरा गरेको त, भ्लगरको त मोटो भ्लगर जहिले पनि खालि लडाइँ मात्र कुरा गरिदिने।
उनीहरूको कन्टेन्टै त्यो हो नि त।
अँ भने
म त यिनीहरूसँग राइड जानै डर लाग्छ हेर मोटो भ्लगरसँग, मनदेखि कामना गरेर बस्छ कि कोही न कोही लडोस् न
अनि ब्रो अनि
कन्टेन्टको लागि लडाउँछ तिनीहरू त
है।
कसलाई लडाइदिने के हो र, कन्टेन्टलाई बुढी
महाकसम।
घरदेखि नै अनि त्यो कुलदेवी पूजा गरेर आउँछ कि आज कोही लडोस् प्रभु मेरो अगाडि, मेरो क्यामेरालाई खिच्नु पऱ्यो फेरि मा आँट्ने
लडाइदिने, बुढी लडाइदिने, त्यो लडाउने हो, म जान जान लडाउने
ठाउँ ठाउँमा हुन्छ तिनीहरूसँग है।
होइन। नलडाइ पनि त्यो कामना चाहिँ गर्छ होला है, कोही न कोही त लडोस् न यार, भिडबाट खसोस् न मरोस् न मा भन्ने टाइपको कि
कन्टेन्ट चाहियो नि महाकसम।
कि एक्सिडेन्ट होइन हो नि, कि एक्सिडेन्ट कि झगडा।
हाम्रो भिडैबाट खसोस् त भन्दैन होला महाकसम।
ल त्यो त झनै खतरा लेख्छ। तर होइन यस्तो भिडियो त फेरि युट्युबले हाल्दैन, त्यही त होइन।
त्यो त हाल्न मिलाइँदैन नि त युट्युबमा। त्यही त, त्यो त अति नै एक्सट्रिम हुन्छ महाकसम।
नर्मल यताउता एक्सिडेन्ट त होस् भने त्यो कामना त गर्छ होला कि है।
अनि तर एक्सिडेन्ट भयो भने हाल्छ होइन, अनि मान्छेले हेर्छ, तर त्यस्तो खतरा एक्सिडेन्ट हुँदैन कि, यसो जाँदा जाँदा यसो टर्निङ हान्दाखेरि यसो
कहाँ त्यो
चिप्ले हुन्छ
चिप्ल्या मात्रै हुन्छ कि, केही भए आउँदैन।
क्लिप त नि लास्टमा भिडियो हेर्दा त
अनि त्यो साइड लाइट पनि नभाँचिने एक्सिडेन्ट त के एक्सिडेन्ट भयो यार बाइकको।
त्यो क्लिप चाहिँ फेरि लास्टमा गरेर राख्छ क्या माटो नि
एन्डमा हुन्छ
अँ अनि
एन्डमा, त्यो सिधै एन्डमा जाने हो कि माटो। त्यो रहेछ मोटो भ्लगरसँग चाहिँ
भ्लगरको।
लडाइँ मात्रै हेर्ने हो म होइन।
राइडमा चाहिँ हिँड्नुहुन्न है।
झन् आजकल त अब पठाउहरू सबैजना भ्लगर भइहाल्यो आजकल त।
त्यो मलाई त्यो ठमेलतिर त्यो खिच्दै हिँड्ने छ नि होइन, मलाई त्यो चाहिँ लास्टै मन पर्दैन यार।
त्यही पठाउहरू त हो नि त्यो।
किनकि त्यो किन प्राइभेसी हुन्छ नि त होइन, मान्छे घरबाट झुटो बोलेर गएर हुन्छ कि के त होइन, के हो कसो हो त्यो त देखाउनु
तिम्रो सब त्यो खास गरी प्राइभेसी नै भएन। प्राइभेसी नै हुँदैन
त्यो त हो।
मिल्दैन क्या त्यो त यार, हो कि अँ
कि त ब्लर गर्नु पऱ्यो, ब्लर पनि हुँदैन होइन। अझ टाइटल पनि त्यस्तै हुन्छ, ठमेलमा यस्तो भेटियो भनेर माया।
त्यही भएन होइन, अनि के भेट्यो त होइन,
के भेट्यो
के भेट्यो के भेट्यो हेर्नु त पऱ्यो के भेटियो भनेर माको छ।
पास गर्न नि मिलेन फेरि अब,
कहाँ छ कहाँ छ
कहाँ कुन पार्टमा छ है?
अनि कहाँ चाहिँ भेट्यो त अब होइन,
हो नि, त्यही भने मलाई त्यो चाहिँ अलिकति कस्तो अनइथिकल लाग्छ, तर मैले इथिकल कुरा चाहिँ गर्नु मिल्दैन जस्तो लाग्छ होइन। एथिक्सको कुरा चाहिँ ठिकै हो, पैसा आउँछ जे गरिदियो के गर्नु त दाइ भन्नु न।
तनाव पऱ्यो त्यसलाई, तनाव पऱ्यो त अनएथिकल काम गऱ्यो भनेर।
त्यो पनि हो। त्यही त, भ्लग बनाउनु अनएथिकल हो र?
भ्लग होइन भने मतलब अब जस्तो कि त्यही प्राइभेसीको कुरा त हो नि दाइ।
तर
मैले भ्लग बनाउँथेँ होइन, तर मलाई बिचमा लास्टै नै त्यो कस्तो भयो भनेदेखि तपाईँको एकचोटि चाहिँ म रेगुलर भ्लग बनाउँछु भनेर पुरा भ्लगिङ स्लगिङ पनि गर्न थालेको होइन। एक ठाउँमा आएर त्यो पर्सनल लाइफै इन्भेड हुने क्या आफ्नै
अफकोर्स मैले त त्यो त छ एपिसोडपछि थाहा पाइहालेँ मैले त।
है,
क्यामेरा निकालेर जतिखेर तिम्रो त्यही त।
जहाँ पनि क्यामेरा निकालिहाल्नु पर्ने छ।
निकाल्ने हामी पनि त्यो कुनै रमाइलो मोमेन्ट भयो कि क्यामेरा होइन। अनि कसो जस्तो अब हामी तिनजना बस्छ, सिजले के रमाइलो कुरा भन्यो होइन, हामीले खिचेको छैन फेरि भन् त भन्नुपर्ने रिक्रिएट।
ए अँ त्यो च्याम्पियनको बेलामा गर्थ्यौ तिमीले। अँ कसम ए सिजन 2मा तिमी त्यो गरिरहेको थियौ त भ्लग बनाइरहनु त कसम डेटबाट बस्दा क्षितिज के भयो खिचिहाल्थ्यो।
कहाँ च्याम्पियन मैले भ्लग गरेँ ए होइन, त्यो रिक्रिएट गर्नुपर्ने प्रेसर होइन,
अँ के
मजा नआउने के,
त्यो त म सक्दिनँ होला यार। त्यो जसले पनि डेली भ्लगर गर्छ ह्याट्सअप यार, म त सक्दिनँ यार त्यो काम चाहिँ यार।
गाह्रो काम हो
गाह्रो काम होइन, तर गाह्रो त के गाह्रो काम नि, यहाँ जान्थ्यो त्यहाँ जान्थ्यो, गाह्रो काम त होइन,
त्यो नै गर्नु पऱ्यो नि त।
होइन, तर एनर्जी लगाइराख्नु त गाह्रो हो नि त नि,
तर एनर्जी लगाइराख्नु पऱ्यो। अर्को भनेको आफ्नो पर्सनल लाइफ त पुरै छैन नि त
त्यही त।
छैन नि, तिमीले रमाइलो गर्न पाएनौ।
होइन। अब कन्टेन्टको लागि अब जे पनि देखाइदिनु पर्ने भइसक्यो मारे नि, हो कि भन्नु न मारे नि,
हो नि, हो नि, देखाउने मात्रै हो र त्यो त केही चिज नेचुरली भएको कुरा देखाउँदाखेरि पो त्यो
रमाइलो हो नि त।
अँ
गर्न पर्ने भयो, यहाँ कन्टेन्ट बनाउन पर्ने भयो।
कहिले कहिले त प्लट पनि भइन्छ कि, कन्टेन्ट गर्छ नि त, प्लट गर्छ नि त, यसो गरौँ यसो गर्नु भन्ने टाइपको होइन।
अँ अब अझैले त छोडिदिइसक्यो वाक्क लगाएर गर्दा गर्दा बिचरा
अझै ब्रोले बिचरा यो अझै I think regular vlog गर्ने अझै हो यार।
अहिले त छोडिदिइसक्यो, बन्द भइसक्यो।
अहिले बिन्दुले गर्छ होइन उसको साथमा, अनि तर उसले चाहिँ बवाल गरे यार, 2 वर्ष त रेगुलर हान्नु, त्यसपछि त रेगुलर भ्लगको ट्रेन्ड आएको जस्तो लाग्छ मलाई है।
बिन्दुले गर्छ अहिले बुटले। अँ तर होला होला उसले नै गरेर होला।
गर्नु त रेगुलर भ्लग भनेको त दाइ सोच्नु, 2 वर्ष रेगुलर भ्लगमा आएको छु।
त्यो केटाहरू चाहिँ कहाँ हरायो त? गाडी साडी किनेको भाइ थियो नि एउटा त, के के थियो नि यो
को
यहाँ एउटा हो
पर्फ्युम सर्फ्युम हानेर हिँड्थ्यो नि कता भाटभटेनीको पर्फ्युम लगाएर त्यो
भ्लगर त कति छ नामै
कति छ कतिमा यार।
होइन, त्यो खुब चलेको थियो नि एउटा
लिएर बस्नु त मलाई झ्याउ लाग्छ यार, मलाई यार कति छ भ्लगर कसको नाम लिने झ्याउ लाउँछ मलाई त।
होइन, त्यो बेला खुब चलेको थियो नि एकजना त्यो गाडी साडी किनेको बेला भएको थियो नि एउटा साइकल लिएर गएर त्यो हरायो त, गायब छ त
को प्रिदेव जोशी भन्ने। खै अब त्यो सेचुरेसन पोइन्ट आउँछ सबैको होइन, त्यो चाहिँ
है।
एउटा
जुन कमायो त्यसमा
त्यही भएर
मात्रै हो,
सक्यो उहाँको छ।
युट्युबमा चाहिँ लास्ट नै एकदमै एक्सपेरिमेन्ट चाहिँ गरिरहनुपर्छ, एउटै कन्टेन्ट चाहिँ लाइफ टाइम चल्छ भन्ने चाहिँ
नयाँ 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 गइरहने हो
अहिले
मूर्खतै हो।
है।
त्यही गाडी बेचेर बसिरह होला है पैसाले
खै म त के भन्दिनँ यार, होला के न के त गरे होला, अब त्यति कमा होला, के न के त
गाडी बेचेर।
त्यही भने
गरे होला होइन, कहीँ इन्भेस्ट गरे होला, केही जग्गा सकिने होला।
रेगुलर पैसा आइरहेन भने त गाह्रो हुन्छ नि ब्रो, त्यो त जसलाई पनि गाह्रो हुन्छ नि।
अँ
रेगुलर पैसा आयो भने गाह्रो छ, प्लस एक तपाईँले मानौँ न महिनाको 3-4 लाख कमाइरहनु भएको छ, एक टाइममा 50,000मा त सेटिस्फाई हुनुहुन्न नि त।
त्यही त।
अझ 50,000 होइन, अझ 50,000 फेरि कसैको लागि कति ठुलो एमाउन्ट हुन्छ फेरि, तपाईँको त चलन चल्ती नै त्यो 3 लाखको हिसाबमै वरिपरि भइरहेको हुन्छ नि त।
धेरै दिन थालेपछि त कहाँ पुग्छ, चित्त बुझ्दैन। अँ अँ
भइरहन्छ अनि गाह्रो हुन्छ क्या।
हजुर, त्यही भएर लाइफ आफ्नो लाइफको चाहिँ हुन्छ नि, लाइफ आफूले बिताउँदाखेरि चाहिँ भोलि तिम्रो यो कमाइ नहुँदा पनि तिमीले त्यही लाइफ स्टाइल मेन्टेन गर्न सक्छौ भने त्यो चाहिँ
तिम्रो स्पेन्डिङ हेबिट पनि त्यसरी बिग्रिन्छ क्या, स्पेन्डिङ हेबिट त्यही हुन्छ नि त
हो त्यही हो हो।
हेर्नुपर्छ कि होइन। एकैचोटि पैसा आएर वारमा पनि हुन्छ नि, वाइल्ड एक्सपेन्सिभ स्टफहरू किनिदिने, इन्भेस्टमेन्ट गर्नु त्यो राम्रो हो होइन, इन्भेस्टमेन्ट गर्नु, तर त्यो एकैचोटि नि त्यो लाइफस्टाइल चेन्ज हानिदिन्छ नि कसम, वाइल्ड अब पैसा भएन भने गाडी किनिदिने टाइपको होइन, पैसा भएन भने गुच्ची लगाइदिने टाइपको हुन्छ नि।
है।
मैले एउटा कसले भनेको सुनेको थिएँ क्या, खर्च चाहिँ कस्तो गर्ने रे भन्न ब्रो, जस्तो तैँले कस्तो गाडी किन्ने रे भन्दाखेरि होइन, तैँले त्यो गाडी किनिस् होइन, फेरि गएर तैँले त्यो गाडी किन्न सक्छ सक्दैनस् फेरि क्या, एउटा किनिस् होइन, अनि तैँले फेरि किनिस् रे क्या, त्यही गाडी तिनचोटि लगातार किन्दाखेरि नि तँलाई असर पर्छ पर्दैन पर्दैन भन्यो भने अनि बल्ल त्यो गाडी किन्ने अरे क्या।
अनि बल्ल
म चाहिँ फेरि अर्को मोडलबाट चल्छु कि, जहिले पनि आफ्नो 100% सेभिङको 30% मात्रै युज गर्ने कि,
कस्तो? त्यही त, लगभग यो कुरा यो उसै हो, उस्तै कुरा भयो क्या।
त्यही त भयो, 90% कुरै एउटै कुरा भयो लगभग।
30% युज गर्ने,
अँ
तैँले केही चिज तैँले जस्तो अब तँ कुनै छुट्टीमै गइस् रे होइन, अब हलिडे जाँदाखेरि वाइल्ड पैसा खर्च गरेर आइस् रे होइन, फेरि त्यही गर्न सक्छस् त, गर्न गाह्रो छ भने त्यो राम्रो, त्यो ठिक होइन क्या।
70% त एटलिस्ट छ नि त। होइन जस्तो तपाईँको भनौँ न होलडेको 5 लाख कस्ट छ भने तपाईँको ब्याङ्कमा एटलिस्ट पनि 25 लाख हुनु पऱ्यो कि
भोलिपल्टदेखि खाना पनि पुगेन भने त
हुनु पऱ्यो नि ब्रो।
पर
होइन, एटलिस्ट भने कि त्योभन्दा बढी त हुनै पऱ्यो अफकोर्स, तर एटलिस्ट 25 लाख चाहिँ हुनुपर्छ।
त्यो तिमीले त्यही जे चिजमा स्पेन्ड गर्छौ त्यो चिज रिपिट गर्न सक्छौ भने मात्रै स्पेन्ड गर, नत्र
किन हेर्नु न कस्तो कस्तो साइको हुन्छ होला, तपाईँ 5 लाख खर्च गरेर आउनुहुन्छ, बाली साली घुम्छ, कहाँ कहाँ घुम्छ होइन, अब फेरि नेपाल आएर पैसै छैन यार भने तनाव त बोर हो नि त, माटी रिफ्रेस हुनु कहाँ मान्छे आएर फेरि माटी टेन्सन हुन्न त
गाह्रो भएन त्यो घुम्नै नजाने, त्यो घुम्नै नजाने नि।
त्यही फोटो हेर्ने रुनीमा
माटी उहाँ उहाँ रुनी माटी नि
बालीको।
अनि
बस्दिन्छ नि होइन त, माटी फर्केर आइसकेपछि नि लाइफ चलिरहेछ, त्यो गुड हो नि त।
विदेशबाट टन्न लुगा जुत्ता लिएर आयो तर त्यो लाएर जाने पैसै छैन बाहिर।
जाने क्लब कति हजारैमा जानुपर्छ
अनि तनाव।
बाहिर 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 घुमेर आउने क्या।
अनि कसैले बिहे भोजमा बोलायो भने त्यसले बोलाएर गइदिने नयाँ लुगा लाएर।
तर मलाई यार लुगाहरूको त्यस्तो सोखै छैन यार, मा कसम यार।
लुगाहरूको।
अँ, म यार सन्दीप दाई यार, मा लास्टै लुगाको सोकिन छ यार।
बुढा चिटिक्क भएर हिँड्नु जतिखेर पनि अनि।
दाइको पर्सनालिटी पनि जज गर्छ नि त होइन। हामी युएसमा जाँदाखेरि, युएसमा है फेरि
ए बाँकी छ, बाँकी छ,
अँ, युएस कुरा आउँदैछ
होइन,
अहिले आउँछ।
है।
ए कहाँ छोड्छ भने
युएसमा अब हुन्छ नि दाइलाई चाहिँ त्यो लुगाहरू देखेपछि किन्नु मन लागिहाल्ने कि।
ए
अनि मलाई चाहिँ अब सस्तो मार्केट, सस्तो हामीलाई चाहिँ अब एकचोटि अनि अब नेपाल फर्किने टाइममा अलिकति सस्तो चाइनिज होइन, त्यस त्यहाँको त्यहाँ एउटा युएसमा त कस्तो भने डुप्लिकेट माल पाउने, तर हतपत यहाँ जस्तो जाने डुप्लिकेट जस्तो नपाउने कि।
चाइनिज मार्केट लिएर गयो क्या।
नपाउने हो,
त्यहाँ चाहिँ अलमोस्ट ओरिजिनलै हुन्छ कि,
ए
राम्रै हुन्छ।
ओरिजिनल सामानहरू पाउँछ नि त।
फर्स्ट कपी टाइपको दामी खालको।
फर्स्ट कपी होइन, ओरिजिनलै के, डुप्लिकेट बेच्नै पाउनु त पाउँछ, तर त्यो एकदमै त्यो अलिकति फिसी एरिया ठाउँ एरियातिर या काहीँ न काहीँ बेच्छ, तर त्यो युजली मलहरूतिर चाहिँ ब्रान्डेडै हो कि त्यो ओरिजिनल लिभाइस हुन्छ, लिभाइस हो कि।
ए ए
अँ
हाम्रो यहाँ लिभाइस भनेर त्यहाँको कालीमाटीमा बनाउनु जस्तो होइन कि,
त्यही त है। अँ
हाम्रो सबै यहीँ प्रिन्ट हो नि
होइन, त्यहाँ चाहिँ लिभाइस भने लिभाइसै हो नि त होइन। अनि अब यस्तो हेरेको एउटा सर्टको $80 भन्छ, नेपालीमा कन्भर्ट गरिन्छ नि त।
अन्त
80 भनेको त 11-12 हजार यार, 11-12 हजारमा त म सेट त तिनवटा किनिदिन्छु नि त।
अँ यार, डलरको हिसाबबाट त जहिले पनि अहिले पनि सुरुमा गर्दा 100कै हिसाब गरिन्छ नि, याद छ? जस्तो कति यसको भन्यो भने $200 भन्यो भने 20,000 जति पर्ने रहेछ टाइपको क्या। तर कहाँ आउनु ब्रो, 1.3 पुगिसक्यो नि,
अब 20,000 भन्दा कहाँ हुन्छ त?
हो त, हो त,
अनि 133 पुगिसक्यो।
त्यस्तो हुँदो रहेछ। सन्ध्या चाहिँ लास्ट लुगा किन्दै कि तपाईँलाई लुगा भन्नु, मलाई लुगा चाहिँ त्यति इन्ट्रेस्ट लाग्दैन।
केमा चाहिँ इन्ट्रेस्ट? गाडीमा?
म अलिक ग्याजेटतिर अलिकति छु।
ग्याजेट भन्नाले कस्तो, म फोन सोनहरू चेन्ज गर्ने?
फोन सोनहरू। अनि लास्ट टाइम मैले त्यो भिआर सेट लिएर आएको थिएँ,
ए कस्तो भिआर चाहिँ दामी
ए अँ देखाएको थिएँ मैले।
मेटाक्वेस्ट
हुन्छ
मैले जस एकचोटि त झ्याउ लाग्ने छ।
एक दुईचोटि चलाउनु चाहिँ रमाइलो होला है, त्यसपछि झ्याउ लागिहाल्छ।
म त्यही हो क्या दाइ, मैले हेर्ने मैले चाहिँ त्यो बच्चा बेला पुरा आफूले पुरा
अँ के
हो पुरा गरेर?
गर्न नसके सोख चाहिँ अहिले पुरा गरेर आयो क्या, टु बी अनेस्ट भन्नुपर्दाखेरि चाहिँ होइन। बच्चा बेला अब भनौँ न एउटा गेमिङ कन्सोल भयो भने क्या रमाइलो हुन्छ जस्तो लाग्थ्यो नि त लाइफमा होइन।
अँ यार है। अँ
अनि बच्चामा पैसा हुँदैन थियो, किन्न सकेन,
हो
तर फेरि यो मेरो अल्छी पनि लाग्दो रहेछ धेरै
अल्छी लाग्छ कि मेन एक्ज्याक्टली। मैले
है।
त्यही तनाव चाहिँ त्यो हो क्या महाको।
प्ले स्टेसन किनेँ होइन, प्ले स्टेसन किनेँ। अब त्यो एउटा त प्ले स्टेसन खेल्नु बसेपछि एटलिस्ट म 10 घन्टा खेलिदिन्छु कि रेगुलर खेल्थ्यो।
अँ अँ
आरपिजी गेमहरू चाहिँ म 10 घन्टा नर्मली खेलिदिएर, आरपिजी भन्छ नि होइन, त्यो म खेलिदिरहेको हुन्छु कि। अनि त्यो भनेको त एफपिएस हो र, खोइ के भन्छ,
एफपिएस होला के अरे, फर्स्ट पर्सन सुटर। आरपिजी भनेको कस्तो?
आरपिजी भने त्यस्तै हो।
अरू रोल प्लेइङ गेम भन्छ कि।
ए रोल प्लेइङ भन्छ।
आरपिजी गेमहरू
ए ओके।
अनि त्यो अनि त्यो उसले भनेको छ अब दिनभरि बाहिर हुन्छ, घर गयो नि होइन, खेल्नै झ्याउला नि के,
म पनि त्यही पिएस चाहिँ अब खेल्नै अल्छी, खुब
अँ
खेल्नै झ्याउला छ नि त होइन।
रहर चाहिँ लागेर ल्याएको मगाएको, केही काम छैन अहिले अब।
अनि त्यसपछि होइन अब सुरुमा त मैले अझ गेमिङ डेस्कटप किनेको
ए
अँ
ल्यापटप पहिला ल्यापटप फेरि मैले आएर बनाएको होइन त ल्यापटप तिम्रो
ए सुरुमा त ल्यापटप किनेको होइन
मैले ल्यापटप किनेको सुरु ब्रो, मैले ल्यापटप हानिदिएको सुरुमा।
जस्तो घर गएर बनाएको नि
हो, सुरुमा ल्यापटप किनेँ। ल्यापटप चाहिँ कसो एकचोटि पब्जीको मलाई
गर्नु मन लाग्थ्यो।
अँ
स्ट्रिमिङको गर्न मन लाग्यो पनि स्ट्रिमको त्यो ऊ आएको थियो कि, काम आएको थियो कि मलाई, त्यो दुइटा त्यो थियो नि, त्यो के उनीहरूको एउटा के भन्छ त्यसलाई
अँ
भनिदिनु पर्ने बेला प्रोग्रामवाला के थियो तिम्रो?
होइन, उनीहरूको त्यो एउटा आएको थियो कि जस प्रो गेमहरूसँग हामी बसेर खेल्ने टाइपको, त्यो पब्जीबाट हामीलाई अफर आएको थियो।
अनलाइन बसेर खेलिदिनु पर्ने होइन लाइभमा।
अँ
त्यति बेला
त्यो बेला हेरेको थिएँ मैले, चल्दैछ भन्ने कत्रो त्यहाँ त्यो कत्रो काण्ड त्यो।
त्यो अब ल्यापटपबाट उनी नहुने रहेछ कि स्ट्रिमिङ गर्न
स्ट्रिमिङ गर्दाखेरि झ्याक झ्याक हुन्छ हो।
क्वालिटीको हुने क्या।
क्वालिटीको अड्किने कि गजब हुन्छ नि, कतिखेर मऱ्यो थाहा नहुने। अब एउटा गऱ्यो अर्को त राम्रो गर्नै पर्छ भने पिसी किन्नु पऱ्यो भने जतिको मैले पिसी किनेँ त्यसको आधी पैसाको लागि मैले पिसी किनेँ मैले होइन, हानिदिइहालेँ
हो, त्यो एक्साइटमेन्टमा झ्यापा हानिहालिन्छ। अँ अँ मन
दाइ जस्तै दाइले पनि पिसी किन्यो नि त
होइन,
फस्यो नि ब्रो।
नि।
एक्साइटमेन्टमा हानिदिइहालेँ मैले। अनि त्यो गएर त्यो पनि काम लागेन। अनि त्यसपछि होइन प्ले स्टेसन किन्नुपर्छ भने प्ले स्टेसन किन्यो, टिभी पनि किन्नु पऱ्यो होइन, टिभी क्वालिटी त्यहाँ पनि किन्ने, त्यो नि एक महिना जति खेलेर छोडिदिएँ।
त्यही भन यार है।
अनि यो साथ त्यो मेटा क्वेस्ट ल्यायो नेपालमा बवाल गेम खेल्छु भनेको त्यो नि झ्याउलाएर छोडिदिएँ।
त्यसमा गेम पनि खेल्न मिल्छ,
अँ मिल्छ, सबै मिल्छ।
त्यो मेन त गेमकै लागि होला त्यो दुइटा वाला
दामी हुन्छ होला नि यार।
त्यो एप्पल भिजन प्रो थाहा छ तपाईँलाई?
होइन, त्यो चाहिँ हो क्या महाकसम।
अँ
एप्पल भिजन प्रो चाहिँ फेरि यो खोइ मैले एप्पल भिजन प्रो चाहिँ राम्रोसँग हेर्न पाइनँ होइन।
त्यो यस्तो सार्न पनि मिल्नेहरू,
तर लास्ट महँगो यार, मैले 5-6 लाख रुपियाँ पर्दो रहेछ यार।
नेपाली चाहिँ
त्यो सार्न पर्ने मिल्ने रहेछ नि त त्यो अब यसरी होइन।
एप्पल भिजन प्रो त लाएर हिँड्न मिल्छ हौ त, गाडी कुदाउनु
त्यही त।
फ्युचरिस्टिक छ अरे त्यो चाहिँ।
मिल्छ हौ, गाडी कुदाउनु मिल्छ हौ लगाएर।
अनि मेटा क्वेस्ट लाएर नि हिँड्न मिल्छ, तर मेटा क्वेस्टको क्यामेरा क्वालिटी त्यति राम्रो छैन कि, मेटा क्वेस्टको चाहिँ अलिकति ब्लरी देखिन्छ।
ए हो,
ए ओके।
एप्पल भिजन चाहिँ मैले ट्राई गरेको छु, तर एप्पल भिजनको चाहिँ क्लियर छ अरे,
क्लियर पुरै तिम्रो ठ्याक्कै दामी देखिन्छ अरे। अनि रियल टाइम त्यो डिले पनि 2 सेकेन्डभन्दा बढी छैन अरे क्या।
दामी देखिन्छ त्यो चाहिँ। त्यहाँ चाहिँ अब तपाईँको अलमोस्ट त्यो जे पनि गर्नु पायो, भिडियो एडिटिङ गर्नु पायो तपाईँले, जस मुभी हेर्नु थिएटर रुम टाइपकोमा मुभी हेर्नु पायो होइन।
अँ है,
अब पोर्न हेर्नु मन लाग्छ पोर्न हेर्न पायो, मा बिहार पोर्न हेर्नु पायो।
तर महँगो दाइ,
खतरा नि, सिनेमा हलमा गएर अर्को फिल्म हेरिदिने क्या, साइको क्या, टिकट काटेर एउटा पुगेको होइन, अर्को फिल्म हेरेर आइदिने क्या।
टिकट काटेर गएर के रहर उहाँको।
त्यो तपाईँ घरमै बसेर हेर्नु भइहाल्यो
हो नि त, या झ्याउ लगाएर फिल्म त भन्ने टाइपको, ल म चाहिँ अर्को हेर्छु ल भन्ने टाइपको हुन्छ नि। पाइयो नि त, पाइयो नि त।
पाइयो पाइयो।
होइन, त्यो गर्न जे नै पाइयो नि, नाङ्गै बसेर हेर्छु भने पनि पाइयो नि, त्यो अर्थ चाहिँ के हो भने कि खासमा चाहिँ
अँ
नाङ्गे बसेर चाहिँ के हेर्छौ भन्ने, होइन के हेर्छौ, नाङ्गे बसेर के हेर्छौ भन्ने कुरा हो।
त्यो दाइले भनेको कुरा पनि त्यही त हो नि, मान्छे अर्थ चाहिँ के हो त अनि गर्न त जे नै गर्न पाइयो नि, एउटा खुट्टा झुन्डाएर हेर्छु भने पनि पाइयो नि, तर अर्थ चाहिँ के हो, अर्थ के हो त अनि
त्यही त, अर्थ त के हो के हो नि।
के हो, हलको पपकर्न खान जानु लास्टै हो त्यो त मास।
अँ
के अकम्प्लिस भयो भने के नि।
छोरो कुट्दै हिँड्छ नि पाइयो नि त, रकमले चाहिँ के भयो क्या।
छोरालाई एप्पल भिजन प्रोबाट आएको छ, दामी हुन्छ नि छोरो, फ्युचरिस्टिक हुन्छ।
तर सब चिज अर्गनाइज यताउति गर्न मिल्ने रहेछ, हिँड्दा हिँड्दा आफ्नो काम गर्न मिल्ने रहेछ, सबै चिज रहेछ नि त त्यो चाहिँ होइन। इमेल सिमेल रिप्लाई हान्न मिलेको अरे।
तपाईँलाई थाहा छ नि त?
तर त्यो गाह्रो त गाह्रो हो नि त है, त्यो त गाह्रो काम त गाह्रै हो नि, गर्दै हिँड्दा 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 त गाह्रै हुन्छ होला।
त्यो पनि हिँड्ने नि अब जस्तो विदेशको त्यो एकदम ठुलो फुटपाथ, हाम्रो न्यु रोड जस्तो सानो फुटपाथ होइन होइन, त्यो विदेशमा त फुटपाथ ठुलो हुन्छ नि त एउटा।
ठुलो छ, बाटै ठुलो हुन्छ त, होइन, सबै कुरा ठुलो हुन्छ।
अनि बाटो होइन, भिडियोहरू हालेर चाहिँ मान्छेले विदेशबाट क्या, जस्तो बाटो सानो ठ्याक्क बाटोभन्दा डबल साइज फुटपाथ, किन भन्दाखेरि त्यहाँ चाहिँ मान्छेहरू धेरै हिँड्ने भएको भएर क्या। सो बालेनले खोजे पनि त त्यही त हो नि, त्यत्रो धेरै 1 लाखजना मान्छे हिँड्ने ठाउँमा त फुटपाथ 2 फिटको बनाएर त भएन नि त, ठुलो बनाउनु।
हो, त्यो कुरा चाहिँ मैले नि जस अब मलाई त मान्छेले यतिको पनि बालन विरोधी भन्ने सोध्छ होइन होइन, तर अब कसरी किन त्यो सोच्छ चाहिँ मलाई थाहा छैन होइन। तर त्यो जुन त्यो निरोडको त्यो जुन त्यो बाटोको म त त्यही एरिया हो नि त दाइ यार, म त त्यहीँ बसेको हो होइन।
अँ त्यही त नि, त्यही त त्यही त, अँ है भन्न।
मलाई त एकदम खुसी लागेको थियो यार त्यो, किनकि त्यो एकदमै क्राउडेड हुने एरिया हो क्या त्यो।
कस्तो क्लिन छ अहिले, अब कस्तो क्लिन छ, सफा छ, हिँड्न
अनि
अहिले पार्किङबाट नहटाउँदा पनि यति राम्रो छ होइन फुटपाथबाट, किनकि त्यहाँ भनेको तपाईँको कस्तो भन्ने असन इन्द्रचोक यिनीहरू भनेको त मोस्टली लाइक त्यो एकदमै अब के भन्ने हब टाइपको हो नि त, सपिङ
पनि कति आनन्द छ।
हो हो हो
हब टाइपको हो नि त होइन। होलसेलदेखि सब होलसेलहरू त्यहीँ छ होइन, के के सब अलमोस्ट
सबै छ। अनि अनि तेरो घरको वरिपरि पनि सबै कति गोदामहरू छ भन्न त्यहाँ, त्यो त पछाडिपट्टि त्यो।
हो नि, होलसेलहरू के छ नि त, पसलहरू छ।
अनि
अनि त्यहाँ भनेको अब प्रायः होलसेल रिटेलहरू पनि टन्नै छ। अब त्यो तपाईँको हुन्छ नि मेकअप सामानदेखि जस मान्छे तपाईँको अलमोस्ट त्यहाँ 1.5-2 लाख 3 लाखसम्मको चाहिँ फ्लो छ कि होइन।
छ यार, फ्लो छ दिनमा छ नि ब्रो यार। अनि
अनि जब कि गाडी चाहिँ त्यति फ्लो गाडी पनि छ तर अलमोस्ट मान्छेको जतिको फ्लो त छैन कि होइन।
छैन,
सो त्यही भएर चाहिँ I think त्यो फुटपाथ बढाउनु चाहिँ राम्रो पनि हो। अनि अर्को चाहिँ केस के भने त्यहाँ पिक त्यो पकेट पिकहरू धेरै हुन्छ कि होइन।
भिडभाडमा त हो नि,
अनि त्यो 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 कारणले पनि बढाउनु पर्ने थियो, तर अब खै यार अब के भन्ने हामीले, अब मेयरले भन्दा भएन भने चाहिँ हामीले भन्दा के होला त अब यार।
एक्सिडेन्ट भएको ठाउँमा भिड लागेको ठाउँमा हानिरहेको हुन्छ।
हामीले त भनिदिनु त नि, सपोर्ट गरिदिने, हामीले त के गर्ने त।
अब त्यही हो यार,
त्यही त क्या अचम्मको लडाइँ है तर है, बच्चाहरू बच्चाहरू जस्तो है, बच्चाहरू जस्तो भएन भने।
यो इगो वार, इगो वार के है। त्यही हो पोलिटिक्स। अब के अब यो बुढाहरू सब बच्चै त मान्छे दुईचोटि बच्चा हुन्छ भने त्यही त हो नि, जन्मिँदा एकचोटि बुढा भइसक्यो।
बुढो भएपछि ट्याक्क बचाउँदै जान्छ।
अनि त्यो घरको साइडको सानो बच्चालाई यता घरमा ल्याएर ल खेल नि त भनेर दुईजनाले खेलाउन दिएको त झगडा परे जस्तो कुरा क्या होइन त।
त्यो हेर्नु भने त्यो भिडियो हेर्नु भने तपाईँले मेयर र उसको झगडा परेको वाला भिडियो
अर्को वडाको
ए दुईजनाको भनाभन परेको।
वडाको
त्यो बिचरा वडा अध्यक्ष डराइ डराइ बोले जस्तो है हुन त।
डराउनै पऱ्यो नि त अब जे भए पनि।
डराएको जस्तो त लागेन, तर त्यो एकदम लजिक बिना बोले जस्तो लाग्यो क्या मलाई
अँ
रिस उठ्यो होला, झनक झनक भयो त्यहाँ।
चाहिँ एकदमै। अब त्यो रिस उठेपछि जे नि बोल्नु मन लाग्छ नि त।
होइन, फेज वाइज गरेर आएको छ नि त। जस्तो पार्किङ हटाएपछि, अब पार्किङ हटाएपछि मान्छे त हिँडेर जानुपर्ने भयो नि त त्यहाँसम्म होइन, अन्त पार्किङ ठाउँ ठुलो छ हिँडेरलाई।
अब हिँड्नलाई ठाउँ ठुलो चाहियो।
अनि त्यो त एउटा फेज वाइज गइरहेको चिजलाई ठ्याक्क रोकिदिँदाखेरि त अब अगाडिको पार्किङको कुरालाई पनि अब फेरि पार्किङ ल्याउनुपर्छ भन्ने मान्छे पनि छन् नि त।
ए मलाई एउटा यो पार्किङको पैसा नपाएर सब बौला आयो क्या।
अँ के कत्रो कति कत्रो त बिजनेस हेर नि त्यो पार्किङमा आउने।
अँ पहिला मलाई पार्किङ हटाउँदा चाहिँ किन हटाएको जस्तो लागेको थियो होइन, पार्किङ चाहिँ हाम्रो कुरा पनि गरेको थियो, तर खतरा हटिसकेपछि त आफै सजिलो भइदिरहेको क्या
तर पार्किङको त ठुलो घोटाला हुन्छ नि त
सबै आफू खाने रहेछ अनि त्यही त नि।
होइन, करोडौँको हुन्छ अरे नि त्यहाँ।
अँ अँ दिनकै।
अनि मा ट्रान्जेक्सन अनि अनि मान्छे साइको हुन्न त भन्नु त भोलिमा फ्याटी युट्युब भन्दा हामी क्वा क्वा हुन्न मा हो कि भन्नु न, त्यही त होला, उनीहरूलाई युट्युब बन्द भएको जस्तो हुन्थ्यो।
त्यही भने। तर पार्किङको कन्सेप्ट अचम्म है, मैले सर आफूले तेल सेल हालेर आफूले पैसा हालेर गाडी किनेर लगेर टक्क रोकिदिएँ एउटा ठाउँमा, त्यो रोकेको ठाउँमा किन रोकिस् पैसाले टाइपको क्या अब
ओके, अझ फेरि सुरक्षा पनि दिँदैन नि आफ्नो रिस्कमा अरे पैसा तिर्नु पऱ्यो, किन तिर्ने पैसा मुजी आफ्नो रिस्कमा भयो त होइन।
छैन। पार्किङ एट ओन रिस्क त्यही भने
होइन, अब 300 रुपियाँको लागि त के गाडी सुरक्षा गर्ला र होइन, त्यही पनि
भाइ यहाँ रिस्क चाहिँ के के छ भन त भन्दा हुन्छ नि।
अचम्म क्या त्यो चाहिँ अब कि त रिस्क लिइदिनु पऱ्यो नि त एटलिस्ट हाम्रो त होइन, त्यो पनि छैन आएको छौँ।
अँ
सरकार मलाई त ल त्यो त ठिकै छ। मलाई सबसे मन पार्किङ उठाएको मन नपर्ने कहाँ थाहा छ? हस्पिटलमा।
त्यो त अति हेर है।
मासाला मान्छे लाखौँ सकाएर आएछ भित्र बाहिर आएर त 100 रुपियाँ भयो मा त्यो के गरेको यो चाहिँ
अँ यार, तर त्यसको अर्को अल्टरनेटिभ सोचाइ चाहिँ भित्र त्यत्रो लाख सकिसक्यो 100 रुपियाँ दिने के भयो त दाइ तपाईँलाई भन्ने त्यो नि हुन्छ नि, त्यो पनि हुनसक्छ नि मान्छेले होइन।
त्यो पनि लजिक होइन, अनि तर त्यो त चुतिया हो नि त लजिक त दाइ त्यो त अब।
अनि त्यो यसो कसै कहिले जस्तो हाम्रो
होइन। तर कुन त्यो चाहिँ त्यो कुरा कहाँ लागु हुन्छ भनेदेखि तपाईँ डान्स बार सान्स बार जानुभयो, क्लब जानुभएको छ होइन, भित्र त यसो आराम गरेर आयो नि त, बाहिर ल पार्किङको 100 रुपियाँ भयो भने त तपाईँले तिर्नुहुन्छ फेरि त्यति बेला चाहिँ भन्नु मिल्छ।
हो बाहिर गेटमा अँ अँ हो
भित्र चाहिँ तपाईँ यार एक प्याकेट 300 रुपियाँको चुरोट चाहिँ 700 तिर्नु नि, यहाँ 100 तिर्नु हस्पिटल होइन होइन,
यसरी पैसा उडाउनु हुने भित्र चाहिँ कसम कमर मर्काकोमा कसम।
त्यही भने
त्यो हस्पिटल भनेको मान्छे यतिकै पनि तनावमा जाने हो नि त
केही एक्सन सेक्सन छैन, त्यत्तिकै 50,000 उडाउने, हामीलाई चाहिँ काम गर्न नदिनु टाइप होइन, पाउनुहरू केही छैन, हातमा लगाएर सुन्ने भन्ने क्या।
होइन।
यो पैसा नलिनु त मलाई एउटा देखेको भनेको एउटा केएमसीमा लिँदैन के अरे पार्किङ पैसा, अरू त कहीँ देखाएको छैन।
होइन, बरु त्यसलाई रेगुलेट गर्ने, किनकि अब फेरि पैसा लिँदैन भने सबै त्यही गएर पार गरिदिन्छ नि त।
हो
अरे टोकन सिस्टम उताबाट के लिएर आउने नि।
के गर्ने बरु होइन, तर हस्पिटल पैसाले पार्किङको पैसा चाहिँ मा कसम यो इलिगलै मान्नुपर्छ क्या मा यार, कसम भनेको।
अनि हस्पिटलमा अब
सोच्नु न तपाईँ यार, एउटा मान्छेको यार नर्मल पनि ल मेडिसिटी जानुभयो भने नर्मल पनि मा एउटा चेकअपको 5-6 हजार सकिन्छ, गरिबलाई त 5 हजार धेरै हो नि त यार होइन।
अँ यार बवाल हो नि ब्रो।
ल गरिब त जाँदैन मेडिसिटी, तर धनी गयो भने एउटा अब मेरो मम्मीको अब त्यति बेला किडनीको उ गरेको 1.5-2 लाख सक्यो होइन, बाहिर आएर 100 रुपियाँ दिनु परिरहेको छ यार।
अँ अनि
अनि त्यो बोर होइन त यार,
त्यही भने हिजो डक्टरसँग गएर माग्नु
तर स्ट्याम्प हानिदिन्छ होला नि त त्यस्तो त, हान्दैन र?
स्ट्याम्प हाल्नु पनि दिनुपर्छ कि,
ए हो र?
दिनुपर्छ यार, मेडिसिन दिनुपर्छ।
पार्किङ दिनै पर्छ कि।
हुन त मेडिसिटीको पार्किङ मैले हस्पिटल स्ट्यान्डर्ड छ, माको छौँ, ड्राइभ उठाउने नै माको छौँ, हिरो पारामा उठाइदिन्छ, स्क्यान गर्नुहोस् भनेर कार्ड सार्ड दिनु चालको छ। अनि के गर्ने,
होइन होइन, हस्पिटल यतिको त्यो पार्किङको छुट दिँदा त खासै हस्पिटल घाटा त पर्दैन होला नि त यार।
तर त्यो त मेडिसिटीको पनि हस्पिटल घाटामै गइरहेको रहेछ। अँ लसमै त हो। अँ
ओ वाउ,
कुन चाहिँ
मेडिसिटी लसमै।
है यो त खुसीको कुरा हो भने बिरामी कम भइरहेछ नि सोध्नु पऱ्यो नि
फाइदामा गइरहेछ
अँ
होइन,
त्यहाँ चाहिँ गइरहेन भन्ने कुरा हो।
अँ प्लस एउटा चाहिँ त्यो पनि हो नि, मेडिसिटीको एउटा तल अकाउन्टको मान्छेहरू मिलेर कति पैसा खाइदिएछन् क्या बिलिङ
कि त्यहाँ चाहिँ गरिरहेछ नि के हो
ए जहाँ
सिलिङको।
यो मुजी, यो साँच्चीकै भन्ने, फ्याक्ट चेक गर्नु है फेरि,
पनि केही भइरहेछ
साँच्चीकै हो, पत्रिकामा आएको हो
साँच्चीकै हो। यतिकै मैले सुने
ए पत्नी
त्यो, हाम्रो आइडिएसको भाइले भने जस्तो के
मुजी चिया बिहान चिया खान गएको सुनिदिएको मुजी यस्तो हो रहेछ।
उसो दाको त भर छैन।
होइन, पत्रिकामा आएको कुरा हो क्या।
ए हो,
ए र
हाम्रो के उसले सुदीप भाइ सुवेदीले भने जस्तै, यो मेरो भनाइ होइन, यो मैले भनेको होइन, यो भनेका थिए।
पत्रिकामा आएको थियो, हाम्रो केही छैन यसमा, मेरो बोलिएलो।
अँ
तपाईँले पत्रिकामा पढेको हो?
अँ
मैले पनि पत्रिकामा पढेको थिएँ, निदान हस्पिटल पनि बन्द पऱ्यो होइन।
अँ
राम्रो हो, मान्छे निरोगी भइरहेको रहेछन्।
अब हस्पिटलभित्र खाँदा रहेछन् त्यस्तो भयो भने त सकिगयो नि।
अब हामीले यसमा के गर्न सक्छौँ भन्नु त यार, हस्पिटल बन्द भने कसरी के गर्न सक्छ? बिरामी बनाउनु दिनु मिल्दैन, के गर्नु मिल्दैन, यो त कस्तो अप्ठ्यारो स्थिति है।
अब सरकारीमा भर पर्ने सबै, अनि के गर्छ त?
होइन अब
सरकारी दामी हुँदैछ, सरकारी राम्रो हुँदैछ नि त अहिले त
तर होइन, फेरि प्राइभेट सरकार भने फर्किसक्यो फेरिमा। वीर अस्पताल गयो भने अहिले कस्तो वीर अस्पताल थाहा छैन मलाई यार।
ठिक, अहिले ठिक होला,
होइन, पहिलेभन्दा त राम्रो छ यार, पहिलेभन्दा
हो
पहिला त राम्रो गरे होला।
राम्रो छ,
हो, पहिला पहिला वीर अस्पताल
अँ
क्लिन पनि छ अहिले त।
जाँदा छिर्ने बित्तिकै बिरामी होला जस्तो लाग्ने आँट्ने यार
अँ पहिले चाहिँ
हो, पहिला त वाइल्ड थियो नि ब्रो।
है। त्यो बस्ने ठाउँ पनि राम्रोसँग नभने होइन, मान्छेले जहाँ पाइ त्यहीँ बसिरहेको
अँ अँध्यारो।
ए स्ट्रेचरको मान्छे भुइँमा सुतेर भन्थ्यो पहिला, सबै
टाइपको है है।
त्यो ओनरसिप कसैको पनि हुँदैन नि त वीर हस्पिटल जस्तो।
राखेर नि पहिला।
अब त्यो हस्पिटल त प्राइभेट होइन नि त होइन, अनि तिम्रो ओनरसिप कसैको पनि हुँदैन क्या, जो त्यहाँ जान्छ उसको कामै अर्कै हो क्या।
अँ
त्यहाँ त अब एक्स्ट्रा मेसिन किन्ने भनौँ भने कतै भएको second hand third hand extra machine उठाएर अनि त्यसको चाहिँ नयाँ बिल बनाएर अनि त्यसपछि बिल फर्स्टमा त्यसरी हो नि त काम गर्ने त।
र सरकारी डक्टरहरू पनि त एउटा टाइममा भने आफ्नो फेरि प्राइभेटमा हिँडिहाल्छन्, बस्दै बस्दैनन्, त्यही त हो नि।
अँ अँ इनफ्याक्ट एक्सरे मेसिन नबिग्रिकन नि स्विच अफ मात्रै गरेर बिग्रिएको छ भनेर अर्को मगाउने भनेर पैसा खाइदिन्छन् नि।
सरकारीमा त होइन, देखाउनु त हो।
अँ आरएनएसी किन बेला बेला ग्राउन्डेड हुन्छ भन्न, त्यति ग्राउन्डेड क्या।
है
अँ त्यतिकै ग्राउन्डेड क्या, ल्यान्ड गरेको ग्राउन्डेड भयो भनिदिने मुजी। प्लेन ल्यान्ड हुनु परेन, के भयो प्लेनमा ग्राउन्डेड ल्यान्डेड भन्न मुजी, त्यस्तो क्या अब होइन त भन्न ल, जहिले ग्राउन्डेड हुन्छ नि।
बनाउनलाई खर्च लाग्यो भनेर देखाउनुलाई होइन।
अँ अँ अनि म त त्यो कहिले काहीँ अब जाँदाखेरि हुन्छ नि, अब लाग्छ नि त आफ्नो नेसनल फ्ल्याग क्यारियर हो, यसकै टिकट लिउँ त भनेर होइन, सस्तो हुन्छ क्या। अनि फर्स्ट सँगै त्यसमै लाग्छ सस्तो किन
अझ पनि ब्ल्याक लिस्टमै रहेछ, फेरि योपालि पनि ब्ल्याक लिस्टमा परिहालेछ,
अँ
हो,
युरोप जान नपाउने रे।
भइहाल्छ नि ब्रो।
टिभी नै छैन क्यारे, इन्फोटेनमेन्ट सिस्टम छ क्यारे, छैन क्यारे नेपालीहरूलाई होइन?
अँ छैन, इन्टरटेनमेन्ट सिस्टम छैन क्यारे।
इमर्जेन्सी हो र तपाईँहरू यहीँ बस्नुहोस् पछि।
छैन होइन, बोर हुन्छ नि यार। लङ लङ लङ
अँ
अँ
फ्लाइटतिर यार इन्फोटेनमेन्ट सिस्टम भने त के गर्ने, मोबाइलको नेटवर्क पनि टिप्दैन, के गर्ने, बोरै हुन्छ नि यार।
हिँड्ने नि प्लेनमा हिँड्छ नि, आयलमा हिँडिरहने, साइकलहरू हिँड्छ नि ब्रो।
म त गएको गएकै गर्ने माटो
अँ जाँड रक्सी दिन्छ
जाँड रक्सी दिन्छ क्या अरे, जाँड रक्सी खान्छ नि धेरै जसोहरू।
अब यो जाँड कुरा त हामी चाहिँ अमेरिका जाँदाखेरि कुदको हामी त कतार, अब जस हामी यहाँबाट कतार गएको थियो नि त, ऊ चाहिँ
अँ
इन्ट्री ए बिचमा ट्रान्जिट।
ट्रान्जिट चाहिँ कतारमा थियो नि त। बिचरा अब त्यो कतारमा काम गर्नु जानेहरू पनि त्यही लोडमा पर्थ्यो नि त होइन।
अफकोर्स अँ
अनि वाइल जाँड खाइदिनु रहेछ कि उहाँहरूले चाहिँ फेरिमा
अँ त्यो त त्यही हो।
खानै पऱ्यो नि।
होइन, वाइलै जाँड खाइदिनु रहेछ। अब दिने पनि खाइदिनु नि, ल्यान्ड गर्ने बेला चाहिँ प्लिज कोही पनि नउठिदिनु भनेर भनेको थियो। एकजना त मारे सनै भयो बिचरा, उसलाई पनि लास्टै गाह्रै पऱ्यो होला कि बिचरा, धेरै बियर खायो होला, मर्नु च्याप्यो होला त्यो त मा लडाइँ बढी गर्दै गरेर मुत्न गयो क्या त्यो त माटो नि यार।
टोइलेट
त्यो एयर होस्टेसले यस्तो थर्काएर पठायो त्यसलाई होइन, बिचरा गएर सुरु गरेर बस्यो, त्यसलाई अति नै भयो होला कि, त्यसपछि त मर्नु भयो होला त्यसलाई। अनि फेरि उठेर आयो कि, अनि त्यो टोइलेट जान आँटेको थियो, अनि एयर होस्टेस फेरि जान्दैन कि,
रोक्या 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 प्लेनमा
आम्बो
you cannot go, you cannot go भन्ने टाइपको।
मुत्न मिल्दैन टाइपको। अँ
अब त्यही हो, फेरि एयर होस्टेस पनि त्यही अब भियतनामी सेनानी को को हुन्छ, उनीहरू इङ्ग्लिस त्यति राम्रो नहुने होइन।
ए
अनि त्यसपछि बिचरा अनि त्यो अगाडिको प्यासेन्जरले कराइदियो कि एयर होस्टेसलाई, मतलब जान्दै भनेर।
अँ
खास हुने चाहिँ केही पनि होइन नि त, फेरि
अँ केही हुँदैन
होइन नि, के हो र
केही पनि हुने त होइन नि त ल्यान्डिङ बेला टोइलेट जाँदाखेरि।
त।
अनि हद्दै भयो अब भन्न, उडिरहेको बेला त मुत्न दिने, तल ग्राउन्डमा त नदिने भन्ने त हुँदैन नि त। एयरपोर्टमा मुत परिहाल्छ नि भन्ने टाइपको त होइन नि त, ट्याङ्की हुन्छ नि।
हामी नेपाली बसमा यस्तो हल्लिनलाई त के बाल
अनि
होइन,
बजार आएका छौँ, अलिकति यस्तो त हो नि त नि माको त, त्यही त खासै
रेलवे जस्तो होइन नि लिकमा जाने।
अनि बिचरा यस्तो थर्काइदियो।
फरक।
अब माया लाग्यो, राम्री थियो केटीलाई, के राम्रो राम्रो केटीहरू थर्काउँदा माया लाग्ने है, राम्रो केटीहरू लड्दाखेरि कस्तो आफूले नमजा लाग्ने है, राम्रो केटीले केही नहोस् जस्तो लाग्ने है, हुन्छ नि त
अँ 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 त्यस्तो हुन्छ यार, हुन्छ
मलाई लडेर जो पनि हाँस उठ्छ यार, राम्रो होस् नराम्रो होस्,
होइन यार। मतलब राम्रो केटीहरूमा मलाई एकचोटि त्यो हुन्छ नि, बाइकबाट राम्रो केटी लडेको थियो, कस्तो नमजा लाग्यो च्यामा, यति राम्रो केटीलाई के भयो भने जस्तो।
है।
तिम्रो अनुहार त ठिक छ भन्यो
अँ धन्न अनुहारलाई केही भएन भने यस्तो भइसक्यो क्या, धन्न अनुहारलाई केही भएन टाइपको।
होइन,
अनि नराम्रो नराम्रो केटीहरू चाहिँ यो भन्नु मिल्दैन,
हाम्रो नराम्रो चाहिँ लडोस् आफै खुट्टा यसो निकालेर।
त्यो त भएको छ नि। मैले होइन, मैले बाइकले हानेर केटी लडाइदिएँ होइन, केटी भुइँमा लडिरहेको छ क्या सातो बाटोमा, हतपत म चाहिँ ओ मेरो हेडलाइट टाइपको क्या, म चाहिँ पल्सरको हेडलाइट क्या, अब कलेज टाइममा त ब्रो हेडलाइट फुट्यो त गाह्रो हुन्छ नि त यार।
नराम्रो भएर हिँड्दै कि। धेरै राम्रो कहाँ कुर्नु पऱ्यो।
केटी लडिरहेको छ भने बाटोमा क्या उठाउनु कहाँ छ, ऊ हेडलाइट क्या म त।
पहिला पहिला के बाइक चलाउँदाखेरि माटो अगाडिको पाटासाटो हल्लिने के के हुन्छ नि त। अब सेकेन्ड ह्यान्ड बाइक किन्दाखेरि अब अगाडिको त्यो हेडलाइट खरा खरा हुने, घरा घरा नि कसैले आएर हानिदिने हुन्छ जस्तो लाग्ने क्या।
खड्को आवाज आइरहेछ हो। अँ चेन्ज गर्नु पाइने है। अँ
पैसा उठाइहाल्नु पाइन्थ्यो कि
अनि त्यसलाई छिराउने क्या। साइको दिमाग हेर्नु न हाम्रोमा चाहिँ, हाम्रो त के भने मेरोमा
होइन हुन्छ नि त त्यस्तो।
होइन। अनि कुन चाहिँ ल्याएर भ्ल्याट आफूलाई चाहिँ केही नहोस् कि बाइक मात्रै छितेर उता कतै पुगोस्।
हजुर जस्तो बाटोमा हिँड्दा हिँड्दा टन्न पैसा भेट्ने हुन्थ्यो भनेर सोचेको छैन लाइफमा
अब ल त्यो त जहिले
त्यो त
है।
सोचिन्छ नि त यार। त्यो त
यसो झोला सोला उठाउनु मन लाग्छ तर डर पनि लाग्ने क्या फेरि।
मलाई त कस्तो लाग्ने भन्न, मा बाटो जाँदा जाँदा 10 करोड भेट्यो भने जस्तो लाग्ने होइन। अनि आफै मनमा कस्तो लाग्ने भन्न, होइन होइन 10 करोड त धेरै भयो यार, 5 करोड भेट्यो हुन्थ्यो क्या। अलिकति रियलिस्टिक हुनु पऱ्यो नि।
भेट्नु भयो तपाईँले पैसा बाटोमा?
कहाँ भेट्नु नि ब्रो।
तिमीले भेटेको छौ?
अँ
मैले भेट्या भन्दा भेटेको छु 1000-1500 जति चाहिँ भेटेको छु।
म त त्यस्तो त्यो अँ अहिलेसम्म भेटेको छैन म।
मैले 5000 भेटेको छु त
5000
कहाँ लकडाउनमा वामा
लकडाउनको बेलामा के। के यसो बाटोमा गइरहेको थियो, गल्ली गल्ली छिरेर बाटो पैसा खसिरहेछ, अनि यस्तो हेरेँ फेरि घुमेर आएँ, अनि ट्याक्क रोक्यो, अनि यसरी उठाएँ, अनि तुना तुना लगाएर बाँधे जस्तो गरेर उठाएँ क्या।
कुन चाहिँ गरिबको पैसा खाएछ
उठाउँदा लाज लाग्छ नि त्यो भए पनि बाटो पैसा के हो के हुने क्या।
अँ है,
उठाएँ अनि घर आएर कस्तो निकालेर हेरेँ, अनि मा 5 पैसा मात्रै खसिरहेको थियो क्या, 5000 थियो।
के पर्समा थियो ल है।
अनि त्यसमा पुरा अनि सेनिटाइजर हालेर छोडिदिएँ, घाममा सुकाइदिएँ।
ए त्यो डर चाहिँ छ जे होस्, पाप त लाग्यो नि भाले भएन नि, कोरोना लाग्नु भएन होइन।
डर त थियो फेरि। अब अनि त्यो त हुँदैन नि
कुन चाहिँले मास्क लाउनु खोज्दाखेरि मास्क झिक्दाखेरि खस्या होला क्या।
कुन चाहिँ गरिबको पैसा होला कि त्यो बिचरा
होला, अब के होला, अब मैले रमाइलो गरेँ, thank you है।
हो नि ब्रो।
औषधि किन्न जान्छु भनेर आमा बिरामी थियो होला, कहीँ भेन्टिलेटरमा राखेको थियो होला है।
हुनसक्छ, त्यो चाहिँ हुनसक्छ है। अब त्यो अब कोही लकडाउनमा कोही पनि थिएन बाटोमा, अब के गर्नु त अब त्यो
छ्यामा होइन, त्यही पनि कसको भने सोध्नु चाहिँ पर्थ्यो,
अनि त्यही 5000ले गर्दाखेरि कसैको बिते।
मान्छे थिएन कि कसलाई सोध्ने त नि।
एकछिन उभिनु त पर्थ्यो है।
अँ हेर ब्रो,
होइन उभियो उभिएँ म
हो
तर यसो बाटोमा भेटेको
धेरै बेर उभिएँ नि, पसिना पसिना भएर पैसा टिप्नलाई पनि तनाव भएर कसरी टिपौँ भनेर मा कसम गएँ, अगाडि गएँ, यसो हेरेँ फेरि फर्केर आएँ, फेरि एकचोटि हेरेँ फेरि फर्केर आएँ, अनि स्ट्यान्ड लगाएँ, अनि मोबाइल
नकसै म त हाने हो।
त्यो त ऊ जस्तो दसैँमा हरिवंश, दसैँ टेलिभिजनमा हरिवंश दाइले गर्छ नि, ए खसी बोका कसको
झिकेँ।
त्यो दामी छ है।
अनि
कसको बोका हो,
अँ भने लुगा लुगा क्या अझ नसुन्नुहोस् जस्तो गरेर क्या।
होइन यहाँ घाँसेर हिँड्छ नि अझ, कसको बोका हो भनेर
अँ अझ यो घाँस उता उता जा भन्दै क्या, त्यो दामी छ ब्रो। उता जा भन्छु रे, त्यो दामी छ सिन चाहिँ क्या ब्रो, लेजेन्डहरू ब्रो।
अनि त्यस्तै गरे यार बिचरा कसको
अनि कस्तो भयो तिम्रो अमेरिका ट्रिप? हामी अस्ति भेट्दाखेरि तिमीहरूसँग आउँदाखेरि जान आँटेको थियो, तिमी अमेरिका जान आँटेको थियौ नि त, हामी तिमीहरूसँग आउँदाखेरि हामी दुईजना।
कहाँ त्यति बेला जान आँटेको थिएँ म।
ठ्याक्कै तिनजना थियो।
अहिले तिमी हामीहरू आउँदा गएर आइसक्यो। कस्तो भयो त ट्रिप?
कस्तो अब कस्तो कस्तो के सोचेर गएको थिएँ, के लाइक सोचे जस्तो म्याच भयो?
एक्सपेक्टेसन कति मिट भयो त अमेरिकाबाट?
एक्सपेक्टेसन त यार तर
तिम्रो फर्स्ट इन्टरनेसनल थियो होइन?
मेरो फर्स्ट इन्टरनेसनल थियो। एक्सपेक्टेसन त अब हालै राखिन्छ नि अमेरिकामा, किनभने वर्ल्डकै सबसे स्ट्रङ्गेस्ट कन्ट्री।
जाने त्यहाँ कति टाइम लाग्यो, कति टाइम लाग्यो जानलाई?
हामीले जाँदा चाहिँ धेरै टाइम लाग्यो, फर्किँदा त थोरै भयो होइन।
ओके
जाँदा हामीले 21 घन्टा लाग्यो होला।
Damn man.
हामी न्यु इयरको दिन हिँडेको, त्यहाँ न्यु इयरै दिन पुग्यो क्या।
ल दुइटा न्यु इयर है। अँ
यहाँबाट न्यु इयरमा हिँडेको, त्यहाँ न्यु इयरै भयो क्या।
त्यहाँ अमेरिकामा त जहिल्यै न्यु इयर हुने रहेछ, आएर यहाँ गफ दिने क्या मान्छे, त्यहाँ त एभ्रिडे न्यु इयर हो नि।
तर न्युयोर्कतिर त होला नि त जहिले न्युयोर्क।
अँ त्यहाँ त वर्षमा एक दिन मात्रै हुने रहेछ।
तर हामी अलि रङ टाइममा गयो कि, जाडोमा गयो नि त।
किन? अब जाडो चाहिँ तिमीहरूको हो, मैले हेरेको थिएँ सब जाडो। न्युयोर्क पनि खाली नै थियो, टाइम स्क्वायरै खाली थियो तिमीहरू जाँदा।
जाडोमा गयो। टाइम स्क्वायर चाहिँ फेरि त्यति बेला कस्तो भएको थियो भनेदेखि ठ्याक्क न्यु इयर सेलिब्रेसन सकेर सबजना गएको टाइममा पऱ्यो कि।
ए ओके
ए थाकेर रेस्ट गरेको टाइममा।
होइन ठ्याक्क त्यो हामी टाइम स्क्वायर पुग्दा त त्यो के अरे सेलिब्रेट गर्दा त्यो राख्ने कुर्सी सुर्सी त भर्खर उठाएर लिएर गइरहेको थियो कि।
बल्ल ए
ठ्याक्क त्यो मान्छेहरू निक्लिनु कति हामी उताको 10 बजे कि 11 बजे पुगेको, हामी टाइम स्क्वायर 3 बजे घुमाएको।
ए
यहाँको टाइममा त हामी आफ्नो पर्फेक्ट टाइममा थियो, त्यहाँको चाहिँ रातिको 3 बजे घुमायो नि त होइन। अनि जस टाइम स्क्वायर जाँदा चाहिँ अलिकति कस्तो सरियल फिल चाहिँ भयो, किनकि त्यो हामी चाहिँ अझ त्यो अझ हाइप टाइम भने मतलब अलिकति त्यो रेगुलर टाइममा गएको पनि होइन, अलिकति मान्छे खाली भएको टाइममा गएको।
है। अँ
तर त्यो बिल्डिङहरू हुन्छ नि त्यो पनि हामी यहाँ त्रिपुरेश्वरको त्यो बिलबोर्ड हेरेर खुसी भएको मान्छे त्यहाँ त माटो कत्रो बिलबोर्ड कत्रो बिलबोर्ड है
बिल्डिङहरूको त्यो फ्रेमहरू फोटोहरू त्यो है त्यो के
त्यो त वाइल्ड नि ब्रो।
माटो
अनि प्लस त्यसको अब हिस्ट्री पनि भन न, अहिलेदेखि हो त Times Square bro, New York City अहिलेदेखि हो त। अब
होइन माटो त्यो त अर्कै छ क्या त चाम त माटो गनाउनु चाहिँ लास्टै गनाउने छ फेरि यार।
जमानादेखिको
गनाउनु त न्युयोर्कको त हिस्ट्री अब पहिलेदेखि हो भने पहिला त्यत्रो घोडाहरू चल्ने त्यत्रो सिटीमा
हो र।
होइन त्यो
के चाहिँ गराउने हो?
सोच ब्रो।
गाँजा गनाउँदो रहेछ त्यहाँ।
ए हो, ए
त्यहाँ गाँजाको स्मेल अर्को हुन्छ कि तिनीहरूले त्यो ऊवाला गाँजा खान्छ नि त, त्यो के
अँ त्यही त हो।
केमिकलवाला?
केमिकल गाँजा।
केमिकलवाला भन्दा पनि त्यो चाहिँ अति कडा हुने भएको भएर स्मेल अर्कै हो। त्यो केमिकलवाला भन्नाले चाहिँ अब त्यो केमिकल छर्नेवाला होइन क्या,
होइन, उनीहरू आर्टिफिसियल बनाउनु
त्यो पेन त्यो भेप टाइपको खान्छ कि उनीहरूले पुरा नर्मली त्यो उनीहरूको त।
भेपमा ओइल मात्र खान्छ होला तिनीहरूले,
हँ,
त्यस्तो लाग्यो।
अनि अर्को स्मेल हुन्छ नि।
अनि अर्कै कस्तो नमिठो यहाँको गाँजा त अब नखाए पनि हामीलाई क्या मिठो बास्ना आउँछ नि त, त्यहाँ त वाग्दु जस्तो टाइपको बास्ना आउँदो रहेछ क्या
यहाँको गाँजा त्यो घाँस बल्दाखेरि त्यस्तै त बास्ना आउँछ नि।
लगभग
हो र।
त्यो छुट्याउनै नि गाह्रो हुन्छ नि त, सुकेको घाँस त आउँछ होइन।
सुकेको घाँस
त्यसपछि अनि अब त्यो कसैले गाँजा खाइरहँदा जुन गन्ध आएर देखेर थाहा हुन्छ नि त, अब खान त गरेको छैन। अनि त्यसपछि अब त्यो अनि घाँस जलाउँदा नि उस्तै उस्तै आउने क्या नि। अब त्यो भनेपछि लगभग एउटै प्लान्ट जला त हो नि
हो, तर त्यहाँ अर्कै अर्कै स्मेल हुँदो रहेछ त्यहाँ, त्यो मजा
त्यहाँको त। अब त्यो प्रडक्टै अर्कै, अब फुल।
भनेपछि न्युयोर्क गनाउँदो रहेछ भने थाहा भयो।
गनाउनेमा मात्रै सीमित नगरौँ, तर ठाउँ ठाउँमा चाहिँ त्यसो गनाउनु कहाँ पुरै न्युयोर्क सिटी त।
होइन, नगएपछि चित्त बुझाउनुलाई त भन्न पाइयो नि त नि, म चाहिँ गनाउनु त नजाने भनेर भन्न पाइयो नि त नि।
अनि कसै कसैलाई बास्ना आउनु पनि त सक्छ नि त्यो कुरा।
तर घुमेन, तर त्यो साह्रो घुम्नु पाएन त हामी त।
तर ट्राभल गरे गरे back to back like every 2-3 डेजमा ठाउँ ठाउँमा थियो होइन। सो ब्याक टु ब्याक ट्राभलिङमै धेरै गयो तिमीहरूको है।
ट्राभलिङ त वाइल्ड
तर तिमीहरूको त्यो बस्ने ठाउँ पनि दामी छ नि, त्यो चाहिँ खतरा लाग्यो तिमीहरू जहाँ बसेको थियो नि घरहरू के।
कुन चाहिँ त्यो एयरबिएनबीहरू त त्यहाँ त घरहरू नर्मल त्यस्तै हुँदो रहेछ हौ।
हो,
त्यहाँ गाउँको घरै यहाँ काठमाडौँ त राम्रो हुँदो रहेछ यार, कसम भने त्यहाँ त यस्तो मेन्टेन होइन।
अफकोर्स ब्रो। अनि त्यहाँ फेरि ग्रे कलर र सेतो कलर बाहेक अरू कलर युज गरेको थिएन नि घरमा, सेतो र grey, maximum grey and white.
सेतो कलर, म्याक्सिमम् सेतो कलर, सेतो सेतो।
त्यो चाहिँ के नियमै हो?
अनि त्यो अब शान्त हुन्छ यार ब्रो। त्यो जस्तो घरमा पनि मान्छेहरूले खास राम्रो बनाउँछ भनेर हरियो सुगा जस्तो बनाउँछ नि, त्यो कस्तो हुन्छ भने मान्छेलाई थाहा हुँदैन, तर त्यसले असर गरेर हुन्छ क्या।
ए कामको लागि
हो।
मलाई त्यो भन्दा नि मार्बल हाल्ने कि घर पुरै बाहिर मार्बल हाल्छ नि,
मार्बलमा मार्बल त ठिक छ छोड्दैन ब्रो, मार्बल त त्यो साँच्चै कुलनेस फ्याक्टर पनि छ मार्बलमा होइन। तर अब जाँदाखेरि डाइजिनको झोल थाहा छ, डाइजिनको झोल, डाइजिनको झोलको कलर हुन्छ पिङ्क कलरको धेरै जस्तो।
पिङ्क कलरको।
अब वडा वडा कार्यालयहरू होइन त्यस्तोहरू डाइजिन मान्छे घरमा पनि डाइजिन कलर लगाएर राखेको हुन्छ क्या, निलो कलर लगाइदिन्छ क्या कोठाभित्र, गाह्रो हुन्छ क्या त्यसले। खास कस्तो हुन्छ भन्दा ब्रेनलाई नै गाह्रो हो नि त।
हो हो हो।
अनि तिमी शान्त भएर बस्न खोजिरहेको हुन्छौ, त्यो कलरले नै तिम्रो दिमागलाई यत्तिकै दिमाग हुन्छ नि
हो, कलर धेरै मलाई अघि आउनु बित्तिकै त्यही त भने तपाईँको डार्क टोन छ अलिकति ब्राइट बनाउनु।
हो, त्यो कलर फरक पर्छ। अनि धेरै जस्तो त्यहाँ चाहिँ व्हाइट र ग्रेको टोन युज गर्ने क्या, त्यो एकदम रेयरली त्यो कलरफुल भन्ने चिज त एकदम बरु खानासाना होला होइन, तर त्यो लुगा पनि त्यस्तो ब्राइट लुगा लाएर हिँड्दैन नि।
अँ
सबसे एग्रेसिभ मान्छे फेरि ती छन् फेरि
त्यो
होइन, मैले लुगा चाहिँ त्यस्तो बिर्सेँ।
त्यत्रो भने मार्ने काट्ने त्यही
त्यस्तो भएर नै अनि त्यस्तो चिजहरू चाहिँ सोच्नु पऱ्यो नि त। त्यहाँ अग्रेसिभ मान्छे ब्रोकन होम्स हुने भएर हो नि, त्यहाँ त आमाले यता एलएसडी हान्नुहुन्छ, बाउ उता क्रिस्टल मेथ हानेर आउँछ, अनि बच्चा चाहिएको हुँदैन।
घर चाहिँ शान्त हुनु पऱ्यो होइन, म चाहिँ मान्छे जस्तो भए पनि।
त्यो हो नि त मेन, ब्रोकन होम्स हो नि त मेन त।
होमलेसहरू टन्नै थियो होला नि त्यतातिर यो र
होमलेस चाहिँ देखिनँ मैले।
जाडो थियो सब भाग्यो नि होमलेसहरू, आफ्नो घरमा गयो होला नि जाडोमा मान्छे।
होला पनि होमलेस देखेँ, तर त्यो टन्नै चाहिँ भेटिनँ। एक दुईवटा दुईवटा त नर्मलै हो, एउटा दुइटा त देखेँ अब यताउता।
अनि अब जस्तो दामी सिटीहरूको पनि कुनै कुनै पार्टमा जस्तो एलएको पनि फक्टअप पार्टहरू देखाउँछ नि त भिडियोहरू हामीले।
उनीहरूको अब यस्तो हुँदो रहेछ त्यहाँ, त्यो डाउन टाउन भन्ने हुँदो रहेछ, डाउन टाउन चाहिँ अलिकति फक्टअप हुँदो रहेछ।
त्यो त मान्छे धेरै हुन्छ नि त त्यो।
डाउन टाउन भन्ने ठाउँ चाहिँ हामी चाहिँ अब जहिले पनि अब गयो जान चाहिँ गइएन होइन, तर जहाँ पनि बस्दाखेरि नेपालीहरूले अब यो चाहिँ अलि राम्रो ठाउँ हो, डाउन टाउनमा चाहिँ अलिकति त्यो इलिगल कामहरू बढी हुन्छ भन्थ्यो कि डाउन टाउन भने त्यस्तै हो कि जस्तो।
ड्रग्सहरूको धेरै हुने त्यहाँ।
हुन तर डाउन टाउनको भाइब पनि लिनुपर्ने, किनकि डाउन टाउन एकदम भाइब्रेन्ट हुन्छ क्या जुन पनि सिटीको। जस्तो हाम्रो डाउन टाउन भनेको अब हाम्रो न्यु रोड होइन, असन इन्द्रचोक एरिया भयो नि त हाम्रो चाहिँ, जहाँ वर्ल्डभरिको डाउन टाउन चाहिँ भाइब्रेन्ट हो क्या।
त्यतातिर त ड्रग्स खाएर यस्तो हुनेहरू हुने होला मा कसम धेरै छ अनि
त्यो पनि हुन्छ, तर त्यो हसल बसल लोकलवाला हुन्छ। तर त्यहाँको नेपालीहरूले चाहिँ अब तिमीहरू नयाँ आएको अब सोझो हुन्छ नि त नेपाली भन्ने हुन्छ नि त यिनीहरूले। हामी सोझै हो नि त ब्रो, जसरी जे गरे नि as compare to world wide हेर्ने हो भने त हामी धेरै सोझो हो नि त ब्रो।
हो
जस्तो अब जस्तो अब धेरै कम नेपाली होला जसले चाहिँ अब कोही खैरेले केही सोधेर मलाई त्यहाँसम्म लैजाने भने यसलाई लुटौँ क्या हो भन्ने त होइन, धेरै कम नेपाली होला नि त ब्रो होइन।
झगडा गर्न मात्र खतरा क्या हामी।
हो।
हामी नेपाली त कस्तो भन्दाखेरि एउटा कसै विदेशीले अथवा पाहुनाले आएर हुन्छ नि त्यो कहाँ देखाइँदैन, हामी
होइन, गोरो चाम्रो,
हामी दङ्ग पर्छौँ नि त, दङ्ग पऱ्यो भने अँ के
काम छोडेर देखाइन्छौँ नि हामी।
होइन गोरो चाम्रो त सुपरमसी छ नेपालमा होइन।
दङ्ग पर्छौँ।
त्यो छ नि
हामी किनकि खैरेहरू ला इन्डियामा पनि त्यसै छ नि त। इन्डिया त जे भने नेपालभन्दा पावरफुल देश हो, त्यहाँ पनि नि खैरे भनेपछि त्यो के भन्ने
अँ
वाइल्ड हो नि।
त्यो चरनै परेको टाइपको छ नि त होइन।
अँ गोरो छाला देखेपछि सकियो।
गोरो छाला देखेपछि हाम्रो त म त यता चाहिँ त्यो खैरेसँग सेल्फी लिने देख्दिनँ, इन्डियातिर त खुब सेल्फी लिन्छ अरे नि त खैरे देखेर।
अनि हाम्रोमा त
एक फोटो भाइ भनेर खिचिहाल्छ
खैरे सेलिब्रिटीहरू नि त
हाम्रो यसो हो नि त, हाम्रोमा धेरै उ गऱ्यो नि त,
अँ
के
हाम्रो त धेरै अगाडिदेखि युज टु भएर नि त क्लाइम्बिङ साइम्बिङ यताउति होइन, तिम्रो भयो टुरिस्ट धेरै नि त।
टुरिस्ट धेरै आउने ठाउँ भयो त्यतातिर।
अनि इन्डियाको त लास्ट ठुलो छ नि त कन्ट्री त, अनि तिम्रो टुरिस्ट आए पनि सर्टेन एरियाजमा जान्छ, सर्टेन मान्छे मात्रै एक्सपोज हुन्छ।
बिहार सिहारतिर गयो भने त साइको हुन्छ होला नि मान्छेहरू कुहिएर देख्यो भने त।
बिहारतिर को जान्छ टुरिस्ट? अनि त्यो त्यही बिहारहरू आउँदा छ, अनि अब बिस्तारै टुरिज्म फैलिन जाँदा त अनि मान्छे त साइको भइहाल्छ नि ब्रो। हामीले त खैरे त धेरै अगाडिदेखि देखिरहेको हो नि त,
होइन, त्यो नि हो, त्यो जस्तो गरेर खैरे भनेपछि चाहिँ अलिकति जस ऊ
रेसिस्ट नै हो खैरे भने त अलि रेसिस्ट नै हो भन्ने भन्नु चाहिँ क्या।
होइन होइन, अलि हामी जस्तो ऊ भने जस्तो कि खैरे भनेपछि यसले भनेपछि चाहिँ भन्नुपर्छ, यसलाई ब्याड फिल नहोस् भन्ने टाइपको कि यसलाई चाहिँ नराम्रो फिल नहोस् होइन।
उनीहरू पनि त्यसरी सोध्छ नि त, उनीहरू पनि त्यसरी सोध्छ नि त, उनीहरूको कुरा गर्ने तरिका नि त्यही हुन्छ।
तिनीहरूले पनि रेस्पेक्ट दिएर बोल्छ नि त फेरि दिँदाखेरि चाहिँ धेरै जस्तो रेस्पेक्ट गर्छ।
अनि खैरेहरू हम्बल चाहिँ हम्बल चाहिँ
तिमीले केही आइडिया दियौ भने त्यो आइडिया राम्रो छैन भने उसले ए के आइडिया दियो भन्दा नेपालीमा त्यहाँ के भने भन्छ नि त, हाम्रो त त्यहाँ त भन्दैन नि, yeah that is also good idea but a better idea would be भनेर भन्छ नि त उनीहरूले।
भन्दैन भन्दैन भन्दैन।
तर भन्यो भने त हामी अमेरिका गएर पनि खैरेसँग बोल्नै पाएन परेन पनि कि जहाँ पनि नेपाली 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 भने जहिले जहाँ नि नेपालीको मात्र लिएर जाने, रेस्टुरेन्ट पनि नेपालीको लिएर जाने, जहाँ नि नेपाली क्या, अब केटालाई भातै खानु पनि फेरि
नेपाली नेपाली हो है।
है।
ए अँ
हाम्रो केटालाई भातै खानु पर्ने होइन। म
केटा सपना पनि नेपाली पनि देख्यो त्यसो भए।
त्यस्तो तर
अनि त्यस्तो भएपछि त अमेरिका गएपछि त सपना
म
अमेरिकामा होइन
इङ्ग्लिस देखिन्छ ब्रो।
चाहिँ अब अमेरिका गएको छु, अमेरिका गएपछि अब अलिकति अब नेपाल 2 महिना फर्किहालिन्छ अलिकति।
त्यो मेकडोनल्ड्स खाएको भिडियो थियो के अरे, मिठो लागेन भनेर वाक्क भएको थियो।
मेकडोनल्ड चाहिँ पातै थियो है चाहिँ, तर मैले भने जस्तो मेकडोनल्ड मात्र होइन नि त अमेरिकाको खाना त होइन, अमेरिका गएको छ नि त यार, खाना त मैले अलिकति ट्राई गर्नु पऱ्यो नि त भनेको साथीभाइलाई चाहिँ भातै जाने ल। अब मेजोरिटी जहाँ छ म पनि त्यहीँ त हो नि, अब के गर्ने अब,
अँ तर
खाइदिने भात खाइदिने होइन, घिउ हालेर
के गर्ने अब होइन, भातै मात्र खायो होला त हामी अलमोस्ट,
हो।
2 महिना
भातै मात्र खायो होला नर्मली 2 महिनामा नि 10 दिन मात्र बाहिर खायो होला न त भातै मात्र हो।
अनि बाहिर ए घरमै जहाँ बसेको त्यहीँ पकाएरै खाने, पकाइदिने मान्छेहरू।
नर्मली यस्तो भयो, सुरुमा जाँदाखेरि चाहिँ अब 10 दिनसम्म सो थिएन नि त हाम्रो, अनि त्यति बेला चाहिँ अब यताउता
अँ
घुमघाम
हेऱ्यो त आफै आफै खाने भयो। सो हुन थालेपछि त स्पोन्सरहरू हुन्छ, स्पोन्सरले खुवाउने यताउता त भइहाल्छ
ए ओके, त्यस्तो हुन्छ है। घरमा बोलाएर खुवाउनेहरू पनि थियो?
थियो, तर त्यो मलाई मन परेन।
कस्तो त्यहाँ चाहिँ त्यस्तो पैसा पैसा दिनेहरू हुँदैन त, पैसा दिनु कहाँ कहाँ सिङ्गरहरूको हुन्छ भन्छ नि,
ए हो।
पैसा हामीलाई चाहिँ त्यस्तो, तर यस्तो भयो हामीले नि माया गर्नेहरू दिनुभयो, तर सिङ्गर जतिको त भएन त्यहाँ त्यस्तो।
अँ सिङ्गरहरूलाई चाहिँ वाइल्ड है।
सिङ्गरहरूलाई वाइल्ड हुने रहेछ।
सिङ्गरहरूको त अब भाइब चाहिँ त्यस्तो हुन्छ नि त है, नाच्दै रक्सी खानु पाइहाल्यो, रक्सी खाएपछि मान्छेको दिमाग गइहाल्छ, अनि यसलाई
अँ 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 अँ
बाङ्गो परेर होइन, मेरो लागि गीत गाइदिनुहोस् भनेर चाहिँ एउटा पुगेको भएको।
दिनुपर्छ भन्ने टाइपको हुन्छ नि, दिइहाल्छ। त्यहाँ त फेरि हामीलाई जस्तो हामी त्यो अघि भनेको चाहिँ डलर कन्भर्ट गर्छौँ नि त हामीले त, 200 भने 20,000 भने जस्तो, उनीहरू 200 भने 200 हो कि फेरि हामीले पो कन्भर्ट गर्ने हो त, माथि त उनीहरूले कन्भर्ट गर्दैन नि त।
अँ 200 हो। अँ हो। अनि उनीहरूलाई त्यो नेपालबाट आएको आर्टिस्ट भनेपछि अब त्यो एउटा कता कता इमोसनल चिजिहाल्छ
माया
तर त्यो एउटा चाहिँ हो,
नि त।
लागिहाल्दो रहेछ क्या, त्यो माया भइहाल्ने।
किनकि मैले जस नेपालमा पनि माया त गर्छ कि, तर विदेशमा चाहिँ अर्कै लेभलको माया गर्छ।
छुट्टै हुन्छ।
मान्छेले लजिकमा पैसा धेरै फाल्दैन तर इमोसनमा त फालिदिन्छ नि त पैसा ब्रो, ड्याङमै फालिदिन्छ नि।
इमोसनल माया एक्ज्याक्टली। जस्तो अनि विदेशमा कस्तो देखेँ भने मैले, जस्तै तपाईँ कलाकार जानुभएको छ होइन, अनि अब देखिरहेको चिन्नु चाहिँ पऱ्यो एटलिस्ट होइन, चिन्नु चाहिँ पऱ्यो, फ्यानै पनि नहोस् के बरु भन्छ नि।
अँ
मलाई देखिरहेको छ नेपालको कलाकारहरू भयो भने चाहिँ उनीहरूलाई चाहिँ अब यसलाई के खुवाउँ के ल दिउँ हुन्छ नि, कहाँ
नेपालमा कलाकार हो भने थाहा होस् त्यति हो।
अँ उसलाई एउटा राम्रो एक्सपिरियन्स दिएर हुन्छ नि।
लगाउँ, त्यो जस्तै खैरीहरू नेपालमा त हामीलाई ट्रिट गर्नु मन लाग्छ नि, उनीहरूलाई चाहिँ नेपाली कलाकार जाँदा चाहिँ यसलाई चाहिँ जस के गरौँ भन्ने टाइपको त्यो हुँदो रहेछ कि उनीहरूलाई चाहिँ।
मेरो सम्झना लिएर जाओस् भन्ने कुराको हो क्या।
एक्ज्याक्ट त्यस्तो हुँदो रहेछ।
एउटा त्यो पनि हुन्छ। अनि अर्को पार्ट चाहिँ जस्तो मलाई कस्तो लाग्छ भने सबकन्सियस लेभलमा चाहिँ जस्तो हो, म देश छोडेर यहाँ बाहिर बसिरहेको छु भनेपछि I'm doing good होइन, त्यही भएर आऊ तिमी like I will make you comfortable भने जस्तो पनि के हुन्छ नि।
त्यो हस्पिटालिटी चाहिँ राम्रो हुन्छ, हस्पिटालिटी चाहिँ राम्रो हुन्छ।
हस्पिटालिटी दिँदाखेरि चाहिँ एउटा आफूलाई पनि सेल्फ एउटा चाहिँ पर्सुएसन जस्तो कि ओके ठिक छ, I can do this for him भने जस्तो हुन्छ नि।
घरैमा जाँदा चाहिँ अलिक कस्तो अलि अलि
ये भी क्या याद रखेका भए टाइपको क्या।
होइन, अब त्यो अलिक भित्रको बिचको अब छुट्टै पार्टहरू छ, त्यो चाहिँ म अफ क्यामेरा बनाउँला होइन।
होइन, त्यो त होइन।
घरै अब घरैबाट बोलाउनु र म यति पैसा लिन्छु नि यसलाई यो कलाकार घर ल्याएर खुवाउँछु भन्ने छुट्टै कुरा हो नि त।
ए त्यो त मजै
ए त्यस्तो पनि हुन्छ है।
होइन होइन, त्यस्तो पनि हुँदो रहेछ होइन।
आएन यार, भात खाइँदैन पैसा दियो, फक त मजै आएन नि यार।
अब खै अब थाहा छैन होइन होइन
यो त त्यस्तो त्यस्तो पो भयो, त्यो तपाईँहरूले टुरिस्ट ल्याएको जस्तो, त्यो म मेरो ठाउँमा ल्याएर खुवा भने जस्तो होइन।
होइन। सो त्यो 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 चाहिँ मलाई चित्त बुझ्दैन होइन, त्यो चाहिँ मलाई चित्त बुझ्दैन।
अँ आएर भात खाइदिनुहोस्।
तर नर्मली अब नर्मली मजाले आउनुहोस् खुवाउनुहोस् भनेको त्यो कुरा चाहिँ राम्रै हो जस्तो लाग्छ। तर यो कलाकार ल्याउँछु तपाईँको घरमा भात खानुपर्छ,
त्यस कलाकारलाई रेस्पोन्स चाहिँ दामी दियो त्यहाँ, दामी दिन्छ रेस्पोन्स चाहिँ।
रेस्पोन्स राम्रो थियो यार।
रेस्पेक्ट राम्रो थियो होला, सबै कुरा
अँ नाइस, रेस्पेक्ट राम्रो।
अब एउटा दुईवटा ठाउँमा चाहिँ अलिकति अब मै हुँ टाइपको एटिट्युडहरू दिनु हुने, त्यही हो नि सबै 100% 3-4जना त गुत निक्लिहाल्छ नि होइन।
राम्रो थियो।
तर मेजोरिटी चाहिँ मैले जस मैले भेटेँ, जति जति मान्छेहरू भेटेँ होइन, एकदमै हम्बल होइन, एकदमै त्यो के माया गर्ने कि मायाको टर्म चाहिँ फेरि पैसै दिनु मात्र त होइन नि त
होइन होइन,
अँ
होइन, उनीहरू होइन होइन।
रेस्पेक्ट सबै बोल्ने तरिका हुन्छ।
विदेशमा ठिस भयो भने त एकल काटे टाइपको हुन्छ नि त, मान्छेले अभोइड गर्छ नि त तिमीलाई, तिमी सोसली।
तर म त हामी जाँदा गयो त्यहाँ चाहिँ उनीहरू कम्युनिटी बनाएर बसेको त्यो चाहिँ खुसी लाग्यो मलाई होइन।
अँ
एउटा एउटा कम्युनिटी थियो, नेपाली नेपाली कम्युनिटीहरू थियो कि
नेपाली नेपाली कम्युनिटी,
सेक्युरिटी हुन्छ नि त ब्रो, सेक्युरिटी हुन्छ, केही प्रब्लम भयो भने एउटा सल्भ गर्न सजिलो हुन्छ।
उनीहरूको जस्तो कि हामी बाल्टिमोर, जस्तो कि बाल्टिमोर जाँदाखेरि अब हाम्रो रमेश दाई भन्ने हुन्थ्यो, हाम्रो सरस्वत ब्रोहरू हुन्थ्यो होइन, धेरै दाईहरू।
मेक्सिकनहरू बसे जस्तो क्या।
उनीहरूको चाहिँ अब एउटा कम्युनिटी के भयो भने अब कुनै इभेन्ट अर्गनाइज गर्नु पऱ्यो भने 7-8जना छ, हजार हजार डलर गरे पनि एउटा इभेन्ट हुन्छ होइन।
सँगै। ए ओके,
के अब सजना चाहिँ वैद्यको सो पनि त्यो दाइहरूले गर्नुभएको, अहिले सुशान्त पनि उसले गर्न आँटेको होइन।
ए ओके।
सो उहाँहरूको चाहिँ एउटा कम्युनिटी पनि छ कि, सो उहाँहरूले चाहिँ मजाले अब त्यो हुन्छ नि कार्यक्रम भएपछि गरिदिने टाइपको। जस्तो नर्थ क्यारोलिना हाम्रो बाबु दाई भन्नुहुन्छ, बाबु दाई फेरि एकदम my dear मान्छे हो, फेरि बाबु सुवेदी भन्नुहुन्छ होइन। कुनै यो सो त होइन, त्यो नर्थ क्यारोलिनामा सो अर्गनाइज गर्नुभएको उहाँले चाहिँ।
त्यो यसो अर्गनाइज गरेको मान्छे होइन। ए ए ए
सो कहिले कुनै बेला अमेरिका जानु भने चाहिँ एकदमै लाइक तपाईँले हेल्प गर्न चाहिँ पछि हट्नुहुन्न कि उहाँले।
त्यही त।
जस्ट मलाई बिचमा एकचोटि पाइल्स हुँदा पाइल्स बिग्रिरहेको थियो कि मेरो न सान फ्रान्सिस्कोमा, म सान फ्रान्सिस्कोबाट हामी हेरिसबर्ग जानु पनि, अब तपाईँको सान फ्रान्सिस्कोबाट हेरिसबर्ग भनेको तपाईँले कसरी अनुमान लाउनु भने 3 चोटि नेपाल यतादेखि यता गरे जस्तै हो कि होइन।
अँ अफकोर्स अफकोर्स।
सो अनि त्यो म त त्यस्तो कन्डिसन जान सक्दैन नि त। अन्त बाबु दाई भन्ने चाहिँ हामी चाहिँ फर्स्ट सो नर्थ क्यारोलिना गरे हो नि त।
अँ
अनि त्यो बेला चाहिँ दाइले आफै टिकट काटेर घरमा बोलाएर 3 दिन मलाई जस उ गराइदियो कि तातो
तातो पानीमा बसाएर,
अँ तातो बसेर चाक सेक्दिएर होइन।
पानीले बसाएर होइन गराइदियो कि। त्यस्तो त होइन, तर त्यहाँ त अब त्यो बाथरुममा चाहिँ
त्यो के त्यहाँ पाइल्स प्रब्लम के भयो?
तातो पानीमा बसाएको बुढा।
खाना एकदम स्पाइसी भयो कि के भयो के भयो?
त्यही भयो त्यहाँ अब मेजोरिटी अब
मेक्सिकन खाइस् क्या हो?
त्यही त, अब हामीहरूलाई पाइल्स हुनु त रक्सीले हो भन्ने
अँ
होइन मेजोरिटी
मैले तिमीलाई त्यो
स्पाइसी फुडहरू खायो होला नि।
स्पाइसी फुड पनि होइन, मेजोरिटी के भनौँ म त माडे त्यहाँ मैले टिस्युले पुस्नुपर्छ कि चाक।
ओ त्यो ए त्यो पाइल्स भएर, त्यो पाइल्स भएर
ए धेरै घोटाइ भयो, धेरै घोटाइ भयो,
धेरै घोटाइ भयो कि, धेरै घोटाइ
घोटाइ धेरै भएको त्यो।
घोटाइ धेरै भयो।
भयो कि, घोटाइ धेरै भयो।
ओ फक,
खाना पनि अब तपाईँको कस्तो भने कि अब सुरुको गएको दिन त अब त्यो त्यस्तो विधि अब यहाँ जस्तो खाना त हुँदैन, कोक बढी खाइयो, मासु धेरै खाइयो कि। अनि त्यो त एकदम
रेड मिट हानियो होला धेरै।
कन्स्टिपेटेड हुने चिजहरू हो नि त।
त्यो त दाइ।
अनि त्यसमाथि टिस्युले चाक पुसियो होइन।
ओहो दाइ तेल,
घट्दा घट्दा रातो भएर मासु नै
यत्रो ह्युस्टनको सोमा हो नि त, ह्युस्टनको सो
दाइ तेल छ तेल भनेको कुन तेल कुन भने जुन पनि हुन्छ दाइ चाकको लागि हो भने।
त्यो कहाँ तपाईँको फेरि यहाँ जस्तो फार्मेसीमा मान्छे बसेको हुन्छ, त्यहाँ त माटो नि गुगलमा हेर्ने यो कुन औषधि के हो भने अनि जाने सिबिएसमा जाने अनि किन्ने हो त्यहाँ त।
अँ यार
यतिकै औषध दिन्छ त्यो बिना त्यो।
नर्मल नर्मल औषधि जस्तो हामी सिटामोल किन्छौँ नि, नर्मल नर्मल औषधिहरू चाहिँ यतिकै पनि पाउँछ, तर त्यो ठुल्ठुलो अब प्रिस्क्राइब औषधि चाहिँ त्यहीँ नर्सहरूको कोसँग लिनुपर्छ।
ए त्यस्तो चाहिँ भयो नि। ए
लास्ट महँगो छ नि त हेल्थ सेक्टर त्यहाँको माको
इन्सुरेन्स चाहियो नि, इन्सुरेन्स चाहियो नि त्यो।
इन्सुरेन्स भए चाहिँ सस्तो, तर नर्मली इन्सुरेन्स बिना त गाँडो पर्छ त्यहाँ त।
डक्टरहरू जचाउनु त लास्ट महँगो कुरा हो नि त्यहाँ त।
म त अझ अर्को मैले भने जस्तै सपोर्टिभ जस्तै त्यहाँ एउटा नेपाली दिदी हुनुहुन्थ्यो कि, डक्टरै रहेछ कि उहाँ चाहिँ
कपाल काट्ने भयो,
अँ
होइन। अनि सान फ्रान्सिस्कोमै हो। अनि सन्दीप दाईले यस्तो यस्तो भयो भने चाहिँ दाईले कहाँ कहाँ कल गरेर अनि त्यो दिदी चाहिँ यहीँ बस्नुहुन्छ भनेर नम्बर पाउनुभयो त्यो डक्टर दिदीको। दिदीको मैले फोन गरेँ अनि यस्तो यस्तो भयो यस्तो यस्तो भयो, डर पर्दैन केही हुँदैन यताउता, ल त्यस्तो पऱ्यो भने म आउँछु तपाईँको सोमा भनेर आइदिरहनु भयो भने सोमा आइदिरह
ए
देखाउनुहोस् त कहाँ के भयो
हुन्छ नि। सो त्यो यतिको एउटा आत्मीयता छ। अनि नेपालको डक्टरलाई मलाई यस्तो जान्ने हस्पिटल कहाँ मलाई फोन गरेर आउँछु भनेर
त्यो चाहिँ हो होइन।
त्यस्तो त भन्दैन।
अन्त भने नि जस्तै
सबसे बेस्ट सो चाहिँ कता भयो नि युएसमा?
बेस्ट सो त अब क्राउडको हिसाबमा हो भने त डालसमा हो, क्राउड मात्र है, किनकि डालसमा अलिकति त्यो माइकको प्रब्लम यताउता यताउता भइरहेको थियो।
ड्यालस ठुलो पनि त भयो।
हाम्रो फेरि कमेडीको त माइकै त हो नि मेन त होइन।
अनि भयो साउन्डै भयो
अन्त साउन्ड सिस्टम चाहिँ अब डालसको मान्छेले हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ सरी होइन, साउन्ड सिस्टम चाहिँ एकदम फक्टअपै थियो।
हो र।
साउन्ड सिस्टम तपाईँको कस्तो भने झुरे,
ल
ए हो, के एउटा स्पिकर हालिदियो क्या माछालाई?
म त अनि त्यस्तै टाइपको के, म त स्टेजबाट ओर्लेको नि सुरुमै।
ए हो र, ए हो र।
अब किनकि मेरो त अब कोटामै फर्स्ट जानुपर्ने मै थियो नि त, जहाँ पनि
अनि फेरि सबैको एक्ट थियो, तिम्रो चाहिँ स्ट्यान्डअपै थियो क्यारे?
अँ
स्ट्यान्डअप थियो नि त। अनि अब फेरि कस्तो भने त्यो गयो मान्छे फेरि यसो राखेको थियो कर्भ स्टाफमा, कर्भ स्टाफमा राखेको थियो।
ए
नर्मल त अब स्ट्यान्डअप त यस्तो स्ट्रेट हुन्छ नि त, यस्तो स्ट्रेट, त्यो चाहिँ कर्भ थियो कि, कर्भ थियो, बिचमा टेबल सेबल के के थियो त्यो होइन।
स्ट्रेट हुन्छ सबैतिर हेर्नु पर्ने घुम्नु पर्ने।
अनि त्यो पनि प्रब्लम भएन। अब गएँ स्टेजमा गऱ्यो हेलो भन्छ गर्छ नि, बुझ्नु नि, टी टु भनेर टाइपको के।
ल
तार पक्रेर यसो हल्लिनु पर्ने कसम,
भृकुटी मठको मेला जस्तै भएछ।
अनि तर धेरै क्राउड भएको टाइममा चाहिँ म्यानेज गर्न सकेन भने चाहिँ सो बोर हुँदो रहेछ भन्ने त्यहाँबाट थाहा पाएँ कि मैले।
त्यहाँ पनि राम्रो हुन्छ आजकल त।
क्राउड चाहिँ 1300-1400 जना थियो होइन, होइन 1300-1400 जना
ट्याम म्यान हो है।
आवाज बेग्लो हान्यो।
थियो। तर त्यो खाने खुसी गरेको पनि यत्रो हल्ला आएको जस्तो हुने कि, बुझ्नु भएन, काने खुसी गर्दा पनि ठुलो हल्ला आएको जस्तो हुने कि।
ल
अनि त्यहाँ त अब गाउँ गाउँ बजि नै रहेछ कि कानमा, कहाँ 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 त्यो हल्लै मात्र आइरहेछ कि मेरो कानमा कि। अनि होइन अब आफ्नो काममा पर्फर्म गर्छु जान्छु भनेर जस्तो भयो नि त मलाई त।
ए
पर्फर्म गर्छु ऊ टाढो केही सुनेन भन्या भन्या भने गर्ने कि, अब उता नि हेर्न नसक्ने त, अब जहाँ हेर्ने यहाँ यहाँ गर्छ होइन, केही सुनेको छैन भने त मलाई कसरी पर्फर्म गर्ने त होइन।
ल
म सक्दिनँ सक्दिनँ भने मतलब यो माइक ठिक गर्नु भनेर म त माइकमै त्यो अलिकति अलिकति के भन्छ त्यसपछि मान्छेले
हल्का एटिट्युड दिएर हल्का
फिक्स this fucking mic भन्दै
attitude पनि होइन, एटिट्युड पनि होइन, त्यो त मेरो लागि जायज माग हो नि त, माइक त ठिक गर्नु पऱ्यो नि त एटलिस्ट
अँ
माइक मात्रै मागेको त केही पनि मागेको छैन अरू त नि।
होइन, होइन त्यो त मेरो लागि त एकदम भ्यालिड ऊ हो नि त होइन, जायज एटिट्युड एक्ज्याक्टली।
जायज एटिट्युड हो त्यो।
अनि यो माइक ठिक गर्नु अनि आउँछु भने म माइक छोडेर गएँ। अनि त्यसपछि फेरि टाङ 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 के अरे फेरि 5 मिनटपछि चढ्नु पऱ्यो, त्यो छोडेर आएपछि फेरि चढ्नु चाहिँ वाइल्डमा इम्बेरेसिङ हुँदो रहेछ कि।
ल्याङ हुने
अनि त्यसपछि गएको फेरि त्यस्तै छ है, छोड्दै अब यो टुक्ने गरिदिन्छु सकाइदिन्छु भनेर मैले त
गरिदिन्छु सकाइदिन्छु भन्ने।
त्यहाँ भयो
गरेँ। तर फोर्चुनेटली राम्रै भयो, मान्छेले एप्रिसिएट गर्नुभयो होइन।
राम्रो भयो। ओके
अनि साउन्ड क्राउड सबै राम्रो भएको चाहिँ मलाई दुईवटा ठाउँमा लागेको छ। एउटा ह्युस्टनमा, ह्युस्टन चाहिँ अलमोस्ट बवाल थिएटर हो क्या त्यो चाहिँ, थिएटरै हो क्या त्यो चाहिँ बवाले होइन।
अँ अँ
साउन्ड पनि माटो कहिले हामी जहिले सो सुरु हुनुभन्दा अगाडि माइक टेस्ट गर्न जान्थ्यो कि होइन, ह्युस्टनमा हेलो भन्ने बित्तिकै चित्त बुझेको क्या मलाई त,
अँ
ए
वाह भनेर टाइप हुन्छ त्यो हुन्छ नि, आफ्नो माइकको क्वालिटी थाहा हुन्छ नि त।
त्यही त यार।
ह्युस्टनमा हेलो भन्ने बित्तिकै आ यो ठिक छ,
त्यो अब जुन हलमा गएर त्यसको सराउन्ड त्यसको अकुस्टिक्सले पनि हल सराउन्ड हुनु पऱ्यो नि त।
सराउन्ड साउन्ड पनि राम्रो होला।
अँ राम्रो कि होइन।
अँ
अनि ह्युस्टनमा अब ह्युस्टनमा कति 300 जना आउनु भएको थियो होला होइन, तर मजाले इन्जोय गर्ने कि होइन।
ओके अँ
ए नर्थ क्यारोलाइना पनि बवालै भयो हो। जस डालसमा वर्स्ट त भन्दिनँ, तर अब अलिकति एक्सपेक्ट गरे अनुसार नभएको भने चाहिँ ओहायोमा हो, ओहायोमा मान्छे नै कम भयो होइन।
अँ ए ओके
तर
थोरैमा कतिजना थियो?
थोरै 30 जना थियो ओहायोमा, ओहायोमा 30 जना
थोरैमा 100-150 त थियो होला। 30 जना पनि थियो। ठाउँ चाहिँ कता थियो? 30 जनाको धेरैजनाको ठाउँ थियो कि ठाउँ चाहिँ वाइल्ड ठुलो कि?
ठाउँ त 1000-1200
ए हो र, अम्बो यो त
ल ए हो र, ल साइको भएछ त यार त्यो सिन त।
होइन। त्यो ओहायोको अब ओहायोमा अब के इस्यु थियो अहिले यहाँ क्यामेरामा त भन्नु मिल्दैन होइन, त्यो के इस्यु भएको रे जस मान्छेलाई जस थाहा चाहिँ कस्तो अब त्यो सिसोमा पछि नै भन्छु त्यो होइन, त्यो 30जना मात्र आउने ठाउँ चाहिँ होइन त्यो खासमा, मान्छे भरिने ठाउँ, तर त्यहाँ के एउटा पोलिटिकल के भएको छ क्या त्यहाँ होइन, पोलिटिकल भित्र आफ्नो एजेन्डा के अब भएन, प्रोपागन्डा के भएको क्या त्यहाँ, तर 30जना मात्र आउनु त होइन त्यहाँ होइन।
कसम ओपन माइक जस्तै भएछ त कसम। त्यही त, के मिलेन भित्रभित्र कुरा मिलेन।
अनि नर्मली जस सो सबै ठाउँमा राम्रो भयो त। सो चाहिँ कस्तो भयो भनेदेखि मेरो लागि झन् मलाई किन स्पेसल भयो भनेदेखि मैले सो नगरे धेरै भइसकेको थियो होइन, प्रपर स्ट्यान्डअप नगरेर धेरै भइसकेको थियो। अनि मसँग सेट पनि थिएन नि त, मैले कतिवटा सो त सेट नभएर लिएन कि मैले होइन।
ए ओके,
मान्छेले मैले सो गर्दैन भन्छ, मलाई सोको अफर आउँछ, मैले सेटै छैन, अब के पर्फर्म गर्ने कि लेख्नु होइन त्यति बेला चाहिँ।
लेख्ने भइरहेको छैनस्।
अनि अब युएसमा त लेख्नै पऱ्यो, यस्तै नेग्लिजेन्स गर्नु भएन।
त्यहाँ पनि पोडकास्ट त गएको थियो क्यारे एउटा, त्यहाँ पनि पोडकास्ट त गएको थियो क्यारे उसले, एउटा पोडकास्ट त गरेको थियो क्यारे त्यहाँ पनि युएसमा
एउटा पोडकास्ट गराएको थिएँ तिमीहरूले।
ए अँ हो, त्यो गरेको थिएँ मैले पडकास्ट, त्यो त बाल्टिमोरमा हो।
पोडकास्ट चाहिँ गरेको थियो क्यारे।
अनि लेख्छु भनेर लेखेँ। अनि त्यसमा आयुष श्रेष्ठले हेल्प गर्यो मलाई, योजनाले हेल्प गर्यो होइन। अनि जस लेखेँ, आधा घन्टाको जतिको लेखेँ मैले। त्यसपछि अब मेरो लागि के च्यालेन्ज थियो भनेदेखि चाहिँ पर्फर्म गर्नुपर्ने सुरुमै म फर्स्ट पर्फर्मरै म हरेकचोटि फर्स्ट पर्फर्मै म अब गऱ्यो त्यो त्यो गरियो होइन।
हरेकचोटि ए सधैँलाई एउटै हुने, ए मा सधैँ फर्स्ट बेन्च भएछ त।
म अब त्यो ठिकै पनि छ त्यो, अब त्यसमा के भन्नु पनि मिलेन। फर्स्ट पर्फर्मेन्समा अर्को भने अनटेस्टेड मटेरियल के
ए ओके, ल ओपन माइकहरू कहीँ गरेको थिएन
गरेको छैन
सबै त्यहीँ ट्रायल।
होला।
होइन, अनटेस्टेड मटेरियल। अनि अर्को भने क्राउड फेरि मेरो फेभरको क्राउड पनि होइन कि, भनेको मतलब म
ए ओके,
कमेडी च्याम्पियनतिरको फेभर
टिनेजर भएको भए या एटलिस्ट 25-26 वर्षको भाइहरू त नभए बरु साथीभाइहरू भएको भए होइन,
होइन, त्यो कमेडी क्लबतिरको क्राउड भयो।
कमेडी क्लबतिरको साथीहरू भएको भए चाहिँ मलाई मोर लाइक फेभरेबल हुन्थ्यो। किनभनेदेखि अब मलाई देखिरहेको, अब त्यो देखिरहेको मान्छेले जे भन्दा पनि हाँस्नु लाग्छ नि त।
हो,
अब क्राउड कस्तो पऱ्यो भने अलिकति कमर्सियल क्राउडहरू अलिकति हुन्छ नि, अब सुमन कार्की टाइप्स क्राउड के, भने मतलब कस्तो भने अलिकति मच्योर क्राउडहरू के, more mature in the sense कस्तो भने, अनि मलाई पनि चिनी नचिनी चाहिँ होइन, तर उहाँहरूलाई चाहिँ अलिकति कस्तो कन्टेन्ट भन्ने अब होइन, काइन्ड अफ
ए ओके, क्यारिकेचर अलिकति क्यारेक्टर होइन, अनि अलिकति पोलिटिकल एङ्गलहरू दिन
अलिकति
पोलिटिकल एङ्गल
सक्ने
एक्टिङतिर जाने
एक्टिङतिर एक्ज्याक्टली
एक्टिङ र हो, उहाँहरूलाई मन पनि त्यो हो नि त।
टाइपको बडी मुभमेन्टहरूतिर सबै।
त्यस्तो हाम्रो त म त्यहाँ गएको नि यस्तो भयो भने टाइपको होइन, त्यो अब त्यो अलिकति नहुने नि त होइन, एक्ज्याक्टली होइन,
त्यो हुँदैन, त्यो चाहिँ हुँदैन। अनि के भयो त भन्ने टाइपको कि त्यो रहेछ हुन्छ नि, म त्यहाँ आएको लास्टमा त त्यो पनि आइरहेको रहेछ भन्दा अरू अरू चाहिँ हाँस्छ, अनि के भयो त भन्ने टाइपको।
केटाहरूले केटाहरूले त्यही के भएको एक्टिङ गरेर देखाइदिन्छ, हामीले देखाउँदैन, त्यही हो फरक भयो।
एक्ज्याक्टली। केटाहरूको चाहिँ अब उहाँहरूको चाहिँ फेरि आफ्नो हुन्छ नि त, which is त्यो पनि राम्रो हो, दुइटा क्राउड हुन्छ नि त होइन।
त्यो खतरा हो।
मेरो लागि चाहिँ अब त्यो अलिकति फेभरेबल थियो नि, तर फर्चुनेटली के भयो भनेदेखि सेट यतिको मजाको चल्थ्यो नि दाइ, फर्स्ट पर्फर्मेन्समै मेरो सेट यति मजाले चल्थ्यो। अनि यस्तो हेरेर चाहिँ बुढी आमा पनि नाचिरहेछ। अनि त्यो चाहिँ किन रहेछ भने मैले रिलेटेबल जोकहरू बढी भनेँ कि, मैले चाहिँ अमेरिकाकै बारेहरू भनिरहेको थिएँ कि प्रायः हुन्छ नि, अमेरिकामा अब यस्तो हुन्छ त्यस्तो हुन्छ, kind of which is like generic चिज पनि हो होइन, तर त्यसलाई अर्कै एङ्गलबाट प्रस्तुत गरिरहेको थिएँ मैले।
ए
अनि तपाईँ अमेरिकामा बसिरहनु भएको छ, अब अमेरिकाकै मैले अब अमेरिका भनौँ न, अब अमेरिका रिलेट गर्न सजिलो भयो कि होइन, त्यो कारणले पनि they were enjoying के लास्ट डे।
रिलेट गर्न सजिलो भयो,
अनि एउटा सो हिट भइसकेपछि त फेरि माटोनी अर्को नि गारिन्छ भन्ने जस्तो हुन्छ नि त है, त्यसो त कन्फिडेन्स बिल्ड गरेँ, त्यसो त ए ल जाने हाँस भने यसो झन् यङ क्राउड भन्छ ल स्योर सर्ट हो भने जस्तो
कन्फिडेन्स पनि बिल्डअप हुन्छ नि।
फेरि हो,
भयो होइन, त्यसो त कन्फिडेन्स त अर्कै नेक्स्ट लेभल पुगिहाल्यो नि मेरो त।
त्यो भए इजी भइहाल्यो नि त्यो भए
एकचोटि चल्छ थाहा भए त अरू सोको लागि त आनन्द ढुक्क हुन्छ नि त नि।
हो यार, त्यो चाहिँ है,
जस मैले त्यो सोमा आफूले प्रुभ नगरे भए चाहिँ अब त्यहाँ त बोर हुन्थ्यो हुन्थ्यो, तर लाइफ टाइम पनि आफूले बोर हुन्थ्यो कि, किन मैले जस गरिनँ, मिहिनेत गर्न सकिनँ, अमेरिका जस्तो ठाउँमा हँसाउन सकिनँ
त्यो पनि हो। ठाउँमा गएर त्यहाँको
पहिलो इन्टरनेसनल सो पाएको होइन उहाँको
होइन, किनकि त्यहाँबाट त कस्तो पनि हुन्छ भनेदेखि तपाईँको कुरा त फैलिन्छ नि त
त्यही त,
फेरि अर्को अपर्च्युनिटीहरू खुल्छ नि, नयाँ बाटो खुल्छ।
होइन, कुरा होइन है साजनले त राम्रो गरेन यार भन्नु नै त्यो काहीँ न काहीँबाट त असर गर्छ होला नि त यार त्यो
त्यही त यार, गरिहाल्छ नि।
गरिहाल्छ नि, यहीँ त गर्छ कि विदेशमा त यहीँ गर्दैन त नि।
चिजहरूले होइन, काहीँ न काहीँ होइन होइन। अनि त्यही भएर चाहिँ मलाई त्यहाँ चाहिँ एकदमै आफूलाई प्रुभ चाहिँ गर्नु थियो कि I still have that के भन्छ चाम होइन होइन
okay, तर यो खतरा चाहिँ खतरा हो नि ब्रो यार, टुर सुर गराएर होइन, त्यो गराएर ल्याउनु भने ढोका टन्न खुल्यो क्या।
होइन अनि होइन मलाई किन पनि भयो भने मान्छेले अब एउटा त धेरैजनाले मैले स्ट्यान्डअप गर्छ भनेर बिर्सिसक्यो कि होइन। अब धेरैले कस्तो भने हामी त कमेडी सर्कल डेजदेखि गरे हो होइन, कमेडी सर्कलमा त हाम्रो त के आफ्नो हाम्रो फोटो भनेको स्ट्यान्डअप हो नि त होइन।
त्यही त,
अब तर स्ट्यान्डअपकै मात्र स्कोप धेरै नभएर त म कमर्सियल हुन गएको त होइन, च्याम्पियन गयो, अब त्यसपछि क्लबमा गएँ, क्लबमा त अब क्यारेक्टरहरू गर्नु पऱ्यो, क्यारेक्टर त मेरो फोटै होइन नि त भन्नुपर्दाखेरि त म त क्यारेक्टर गर्ने मान्छे होइन, म त प्योर एउटा हातमा माइक दिनुहोस् अनि बोल्ने मान्छे हो नि त।
अन्ततिर जानु गयो नि।
तर त्यो बाबा क्यारेक्टर चल्यो नि त, त्यो एउटा क्या
अन्त बाबा त्यो अब 65वटामा एउटा त चल्छ होइन, एउटा क्यारेक्टर त होइन
चल्छ।
अनि मान्छेले चिन्ने भयो नि त।
होइन। अब त्यो बाबाको पनि नोटिस गर्नुहुन्छ भनेदेखि म त्यो लुक्समा त बाबा हो क्या, बोली मेरो आफ्नै छ कि।
सबै कुरा त्यही छ,
त्यो बाबा क्यारेक्टर कसरी इस्टाब्लिस भयो भन्दाखेरि अब अरू कुनै सिमिलर सोले होइन तिम्रो बाबा क्यारेक्टर गऱ्यो भने मान्छेले तेरोसँग रिलेट गर्छ भयो क्या, त्यो चाहिँ बन्यो नि त ब्रो।
सबजनासँग रिलेट गर्छ क्या।
त्यो तरिका एउटै भयो,
त्यो चाहिँ I'm lucky enough होइन। तर मैले मेन भन्नु खोजेको म क्यारेक्टर गर्ने मान्छे होइन नि त होइन, तर एटलिस्ट मान्छेले अब मेजोरिटी अब जस्तो भनौँ न कमेडी क्लबमा त सुमन दाईहरू, म्याक्सिम मोडलहरू वाइल्ड बल क्यारेक्टर गर्ने मान्छे, त्यस्तो भिडकोमा म त अब केही होइन नि त। अनि मान्छेले मलाई कमेडी क्लबमा देख्यो, च्याम्पियन हुँदा पनि मलाई यसले राम्रो कमेडी गर्छ भन्ने थियो कि कमेडी क्लब पुगेपछि चाहिँ म अब लाउड एकदम एकदम भयो। अनि ए के गरे अब त्यो राम्रै राम्रो बिचमा अलि एभरेज मान्छे देख्यो भने चाहिँ के गरे भन्ने हुन्छ नि त। अनि त्यसमा चाहिँ म अब रियाक्सनमा हाँसे हाँसे गर्थेँ नि, मान्छेले त्यही इरिटेट लाग्ने होला आइरहनु के हो, अनि पढाइमा के हो होइन। अनि मान्छेले इमेज चाहिँ के भन्यो भनेदेखि चाहिँ यसले राम्रो कमेडी गर्दैन अब, किनकि मेरो रियल स्ट्यान्डअप हो, स्ट्यान्डअप कतिले अब नयाँ चिनेको थाहै छैन मैले स्ट्यान्डअप गर्छु भनेर। नर्मली क्लबमा त्यो देख्यो अनि अब रियाक्सन यताउता देख्यो, अन्त इमेजै के बनाइसक्यो भनेदेखि चाहिँ यो हाँस्ने हो भन्ने के, हाँस्ने हो भन्ने मलाई चाहिँ हुन्छ नि, हाँस्ने हो भने त्यो चाहिँ अब मलाई खुसी लाग्छ, कसलाई रिस पनि उठ्छ कि हाँस्ने मात्र होइन यार
कामै हाँस्ने
त्यही त
होइन। त्यही भएर पनि मलाई युएसमा चाहिँ प्रुभ गर्नु थियो कि, किन युएसमा मलाई कतिजना आएर भने कि तपाईँले हँसाउनु चाहिँ हुँदो रहेछ है भनेर कि।
ल कम्प्लिमेन्ट भन्दा नि डिस हाने जस्तो भयो
म अब कम्प्लिमेन्ट अब होइन, अब उसको लागि उसले भन्दा त कम्प्लिमेन्ट कुनै उसले मैले स्ट्यान्ड देखाएको छैन नि त होइन, उसले त मलाई त्यो क्लबमा देखायो अनि रियाक्सनमा देखायो नि त होइन।
दिएको थिएन नि त।
अनि कतिलाई तपाईँ रियाक्सन हेर्दा त्यस्तै लाग्छ नि त, तर यहाँ चाहिँ हँसाउनु भयो भन्ने होइन। त्यो मलाई त्यो चाहिँ प्रुभ चाहिँ गर्नु नै थियो कि उहाँको चाहिँ, बुझ्नु भएन के
यो त त्यही अघि कुरा गरेको जस्तै भयो ब्रो, उसको त मेहनत भन्दा पनि नेचुरल ट्यालेन्ट हो भने त होइन, यहाँ ट्यालेन्ट पनि भनेको छ, राम्रो कुरा गरे हो कि फेरि मेहनत होइन होइन ब्रो।
त्यो भयो। अनि त्यही भएर चाहिँ त्यस्तै कुरा हो त स्ट्यान्डअपमा अब त्यो प्रुभ चाहिँ गर्नु थियो आफूलाई।
सही हो ल, सही हो।
भनेपछि अल इन अल टुर चाहिँ राम्रै भयो भन्ने कुरा भयो।
टुर चाहिँ भइहाल्यो, टुर भइहाल्यो, घुम्न पाइएन त्यति साह्रो। बुढिया हो मेरो, इस मेरो बुढिया
मेरो
अब एकछिन यो कपालको बारेमा सोध्नु मन थियो अलिकति,
नसोध्नु, कपालको त कुरै नगरौँ न,
नगर्ने कपालको
नगर्ने होइन होइन, कपाल चाहिँ कतातिर
नगरौँ त्यो म आफै भिडियो बनाउँदैछु क्या, त्यही भएर हो।
होइन बनाऊ न होइन, त्यो भने होइन, यो कपाल चाहिँ कता कता रोप्यो भन्ने खोजेको क्या, कता कता तानेर रोप्यो भनेको
बनाउनु के हो र,
कपाल त यताको रोपेको
हेर्दाखेरि त कपाल यहाँ रोपे जस्तो लाग्यो मलाई, तर कहाँ रोपे हो टाइपको क्या, यहाँ धेरै छ नि त।
होइन। दुख्दो रहेछ कि रहन्छ त, दुख्दो रहेछ कि रहन्छ
दुख्दा त अब यस्तो हो, त्यो एनएसएसलाई चाहिँ त्यही त हो।
होइन। त्यतिखेर म पनि कपाल दबाउनु पर्ने सोचिरहेको छु होइन, अलिअलि दबाउनु पर्ला कि भनेर।
र खै तिम्रो हेर्दा म हेर्दा कति ग्राफ लाग्छ कहाँ कहाँ रोप्नु?
छैन यार, कपाल झर्न थालिसक्यो क्या, पुरा तक्लो हुन थालिसक्यो क्या,
तिम्रो त ठिकै छ त यार, कपाल किन रोप्नु पऱ्यो?
त्यसो नभन न यार।
तर तेरो बिस्तारै अब पातलो हुँदैछ।
पातलो चाहिँ भयो, तिम्रो हेयरलाइन त ठिकै छ त।
सकिन आँटिरहेको छ त्यही भएर हेडलाइन चाहिँ छ, त्यो रोपिदिनु पर्ला कि सोध्दैछु बिस्तारै। अब पैसा चाहिँ अब दाइले अब स्पोन्सर पनि होइन।
पैसा त रोपिदिउँ न। म डिस्काउन्ट मिलाइदिन्छु रे क्या अझ।
ए
अनि त्यहाँ रोप्न रौँ दारी के निकाल्ने?
होइन हौ, यहाँ पछाडिको निकाल्छ त नि।
पछाडि कपाल निकाल्छ अरे। अनि यसको मेन चाहिँ मलाई चाहिँ बुझ्नु मन लाग्यो, कपाल त रोप्यो होइन, ट्रिटमेन्ट चाहिँ कति समय गइराख्नुपर्छ कि एकचोटि रोपिसक्यो?
ए
म त आज भर्खर गएर आएको, एक वर्षसम्म मेन्टेन गर्नुपर्छ, तर रेगुलर जाने होइन, एक महिना एकचोटि।
ए अनि के ट्रिटमेन्टमा चाहिँ के क्रिम दल्ने?
होइन ट्रिटमेन्ट तपाईँको अब कहाँ म त पुरै त्यो अब हेयर ट्रान्सप्लान्टकै विशेषज्ञ जस्तो गर्न नगरौँ न।
होइन तिमीलाई थाहा हुँदैन मैले के गरेँ तिमीलाई भनेर जाँठा
त्यही भने
होइन मलाई होइन यतिकै मलाई माटिने यहाँ पछि एलिगेसनहरू छ।
के फेन्ट पारिदिन्छ कि क्या कपालको बारे। अलिकति सरकार छैन हाम्रो कपाल चाहिँ खोज्छ, मेरो कपाल चाहिँ उगाउनु छ त्यही भएर क्या, त्यसको लागि चाहिँ के
कपाल राम्रो हुन्छ, रोप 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 होइन होइन अझ राम्रो श्रीकेश दल्नुहोस्, श्रीकेश दल्नु।
श्रीकेशको दल होइन। सुन, कपाल रोप्दाखेरि जस्तो टाउकोमा नि,
श्रीकेशको तेल पनि लाउँछु म त।
ल ल
जस्तो छातीमा नि रोप्न मिल्छ होला नि कपाल त होइन?
मिल्छ मिल्छ, जानु मिल्ने नि, मिल्छ मिल्छ।
टक्क आफ्नो नाम लेख्न मिल्दैन कपाल
त्यो ट्याटु हान्नु न बुढा।
होइन, ट्याटु हान्ने होइन, टक्क रौँकै क्या, रौँकै
यो अघिको
भुक्लै भुक्लै गयो
नाम क्या,
जस्तो कुरा हो, नाङ्गे बसेर बिहार हिँड्ने कुरा हो, अर्थ के हो भन्ने कुरा हो कि।
हल्लाउने भन्ने हुन्छ नाङ्गे पछि बिहार हेरेपछि।
अर्थ छोड्दैन ब्रो, टक्क लगाएर अब जिउ खोल्दा टक्क रौँ त रौँमा त नाम क्या
यत्तिकै बोल्नु पर्छ, यो बोल्नै पर्छ भन्ने बोले प्रेसर भयो कि त्यही भयो कि यो नबोल्ने नि हुन्छ कि उहाँ यहाँ बोलिरहेछ त नि, त्यो प्रेसरमा पनि नबोल्नु कि, जे नि बोलेको छ छातीमा रौँ लेखेपछि
ओके ओके यसले मेरो फ्रेम टाइम खायो म चाहिँ भनेर
होइन।
त्यही भने यार। होइन
त्यही त कपाल दल्या सल्या सबै आफूलाई त थाहा हुन्छ नि त नि, त्यही हो मेरो कुरा पनि के, तब त थाहा हुन्छ नि त के दल्या के गरे भन्ने प्रोसेस
के क्रिम दले हौ, कुन क्रिम त के थाहा हुन्छ त हामीलाई। अनि
क्रिम त्यही सोधा हो कि।
त्यही सोधेको के चाहिँ गरेर कपालको क्रिम दलो मात्र सोधेको के।
ल म भनिदिन्छु के गर्छ भने सुरुमा तपाईँ जानुहुन्छ, तपाईँ गएपछि तपाईँको टाउकोमा एनेस्थेसिया लगाएर तपाईँको पछाडिको कपाल उपालेर अगाडिको एनेस्थेसिया अगाडि रोपिदिन्छ। रोपिसकेपछि तपाईँलाई 3 दिनसम्म स्प्रे लाउनु भन्छ, स्प्रे एउटा हुन्छ उहाँहरूको स्पेसल स्प्रे टाटा लगाएर त्यो 7 दिनसम्म लाउनु पऱ्यो। 7 दिनपछि तपाईँलाई फेरि बोलाउँछ, बोलाएपछि तपाईँको त्यसपछि त्यो ड्रेसिङ सेसिङ मिलाएर यताउता गरेर त्यसपछि खाने औषधि दिन्छ। खाने औषधि दिइसकेपछि तपाईँले मजाले खानु पऱ्यो, यताउता गर्नु पऱ्यो। त्यसपछि तेल दिन्छ, तेल लगाइरहनु पऱ्यो मजाले। एक महिनापछि तपाईँको जिआरएफ भन्ने जिएफआर भन्ने कि एउटा गराउँछ, त्यो भने तपाईँ आफ्नै ब्लड तानेर ब्लड के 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 प्लाज्मा मिसाएर तपाईँको टाउको फेरि हालिदिन्छ।
ब्लड पनि हाल्नु पर्ने,
त्यो चाहिँ आज मैले त्यही गरेर आएको।
ब्लड हाल्नुपर्छ
कहाँबाट झिक्यो त्यो ब्लड?
यहाँबाट
नसा काट्न लाउँछ म चाहिँ
खै छाता लाउँछ मा, छाता लाउँछ मा, र छाता लाउँछ मा,
रगत छाड्ने
के छादै चाहिन्छ होइन?
के भन्छ भन्छ बुढा यार।
5-10 मुक्का हान्छ लिभर सिभरतिर होइन।
अझ यस्तो क्या, तपाईँलाई अर्को पनि प्रोसेस छ कस्तो भन्दा रगतै हाल्न पनि इन्टरनल ब्लिडिङवाला ट्याङ ट्याङ।
ए बुढालाई ए यो प्रेसर पऱ्यो यार बुढालाई यार, मा सिजन एन्ड गरौँ यार, मा यार यो त बोल्नै पर्छ भनेर जे नि बोल्न थाल्यो कि अब त यार मा यार।
अनि यो त झन् सजिलो हो नि त ब्रो। तर सोच न ब्रो, होइन यहाँ सुन न, मैले भने क्या अब सजिलो भने क्या, यहाँबाट निकालिकन त्यसलाई प्लाज्मा कन्भर्ट गरिकन त्यसलाई फेरि रिइन्जेक्ट गर्दा र ह्यामरले आएर भित्र इन्टरनल ब्लिडिङ गराइदियो भने त भित्र रगत आयो त ब्रो, भइगयो त नि।
अन्त मिसाउनु चाहिँ कसरी त, चिया बनाएर चियापत्ती स्यापत्ती सबै राखेको छ घोल्ने।
अन्त भित्र मिसेला नि, त्यो नेचुरली आएपछि भइगयो नि।
रगत सबै जान्छ।
एकचोटि यो प्रस्ताव राख्नु न, तपाईँबाट सुरु गरौँ भन्छ है म चाहिँ।
अनि सुन्नु सुन्नु,
म ट्रिटमेन्ट म दिन्छु भनेर।
तपाईँबाट सुरु गरौँ न यो कुरा चाहिँ।
अनि प्रोसेस ह्यामरले हान्छ, इन्टरनल ब्लिडिङ हुन्छ नि, अनि टाउको हल्लाउनु पर्ने कि सबैतिर फैलाउनु पऱ्यो नि त। अब हावै कुरा गरेपछि त लिमिटलेस हानिदिने नि ब्रो, कस्तो कुरा गरे होला। ए ल, सिरियस, ब्याक टु सिरियस कुरा मैले भन्न खोजेको।
म आजकल यस्तो हावा कुरामा खासै इन्जोय गर्दिनँ। तपाईँ
सिरियस भएर
यसले मलाई थाहा छ, जसले वान लास्ट क्वेसन चलाउँछ त्यसले त्यस्तो।
One last the last question.
म चाहिँ भूत आयो भने बाघ आयो भने के गर्ने भनेर त हामीलाई हप्ता नाच्ने के गर्ने भनेर।
तपाईँको सरलाई पिलचिल भने हुन्छ मैले, सोको नाम राम्रोसँग लिनु है।
नाम पनि रङ हो।
One last question, one question, one last question.
के थियो नाम चाहिँ?
One last question.
ल हेर, मैले त अलिक ट्राई गरेँ, त्यसले नाम बिर्सिसक्यो।
लास्ट वान क्वेसन के नाम चाहिँ के थियो? लास्ट क्वेसन, लास्ट क्वेसन होइन त, त्यही मात्र होइन त?
ए डाँडे अरे।
होइन, लास्ट क्वेसन होइन त सोको नाम?
हो, the last question.
The last
A the one last question होइन, त्यस्तो बिर्सेको होइन, त्यस्तो छैन।
मैले भन्न खोजेको थिएँ, यो प्रोसेस पछि चाहिँ केही मेसिनहरू हालेर केही गरिदिने त्यस्तो कसो गर्दा?
खोइ दाइ, म एक महिनाकोमा छु, अब यसपछि के हुन्छ म भन्छु तपाईँलाई है।
किन मेरो साथीहरूले गर्दा चाहिँ एलियन कस्तो टाउको भएको थियो सुनेर।
हो।
तर त्यो चाहिँ अब अलिक पुरानो प्रोसेस होला।
तिनीहरू त हमर हाने कि मान्छे।
हो, त्यसले बेला बेला टाउको हल्लाएर नि।
तिनीहरूलाई चाहिँ तपाईँको प्रोसेस हाने कि मैले हमर हाने कि
त्यसले बेला बेला यसो टाउको हल्लाएर थियो क्या। तर त्यो अब पुरानो होला नि त, टेक्नोलोजी नि त नयाँ नयाँ आइसक्यो होला नि त ब्रो अहिले।
मलाई थाहा छैन दाइ यार, मलाई केही थाहा छैन कसम।
अहिले ह्यामर हान्दैन त, क्रिम लगाउँछ
मलाई केही थाहा छैन कपाल। अरू कुरा गरौँ न के छ।
कुरा सुनेर कपालै झर्ला जस्तो भइसक्यो त्यसको पछि।
अँ भने के सोधाइ सोधे न, मलाई त केही थाहा छ है कपालमा।
हुन्छ नि, सन्केर माइक फाल्नु पनि कपाल फालिदिरहेको छु किन।
ठिक छ, उफ थाक्यो।
तर यो जस्तो कम्प्लिटली तालु भइसकेपछि हाल्नुभन्दा पनि अलिअलि जान लाग्दाखेरि नै गऱ्यो भने चाहिँ फाइदा हो त्यो कि कस्तो?
धेरै फाइदा हो नि, तपाईँको ग्राफको पैसा बच्यो नि त।
हो, ग्राफ्टिङको होइन।
होइन, ग्राफको पैसा बच्यो, एउटा ग्राफको 85 रुपियाँ भनेको नि तपाईँको।
85।
जति नम्बर अफ लेस हाल्नु पऱ्यो त्यति कम पैसा पर्ने त हो नि।
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो।
अनि जस्तो अब जस्तो यसको कपाल झर्न लाग्यो होइन, अब यसले अहिले हाल्यो भने अनि नझरेको कपालहरू पनि बलियो हुने टाइपको त्यस्तो केही हुन्छ कि?
त्यस्तो त खै हुँदैन
त्यस्तो हुँदैन होला।
यतातिर कपाल रोप्यो, यतातिर
अँ त्यही भने मैले त्यही, अनि त्यसपछि अनि यता चाहिँ रोप्यो, यता झर्दै भने नि फेरि।
यहाँ मात्र कपाल छ क्या?
ए होइन होइन, त्यसको लागि आज मैले गरेको प्रोसेस चाहिँ त्यसैको लागि पनि हो।
हो, त्यो सबैलाई बराबर हुनुलाई क्या।
भएको कपाल पनि स्ट्रङ होस् भनेर पनि।
त्यही भएर त्यो ह्यामर हान्दा टाउको हल्लाउनु।
दाइ नछोड्नु यो पोइन्ट, नछोड्नु, यो पोइन्ट पक्रेर बस्नु।
लास्ट भयो, हावा भएर सिरियस कुरा गरेर अर्को क्वेसन जस्तो ब्रो।
सिरियस कुरा गर्ने अब के क्वेसन सोध्ने? वान लास्ट क्वेसन सोध्नु न।
के अरे?
वान लास्ट क्वेसन सोध्नु।
ल सोध्नु न। त्यो त ऱ्यागिङ गर्नु बोलाएको
के को ऱ्यागिङ?
तिमीले इन्डियाको स्टोरीको एपिसोड हेर न।
किन ऱ्याग गरेर?
2 घन्टाको एपिसोडमा 5 मिनट बोल्न पाएको छ।
हो र उसो त बोल्या हो।
दाइ मात्रै बोल्यो।
त्यो छोड्दैन ओइस।
त्यो रवि दाइको कपाल ठाडो भयो भने त्यही बोल्या हो। ए बुढा जेरी बोल्नु थाल्यो यार।
बिचरा एन्सर क्वेसन सोध्छु अरे, एन्सर गर्नु खोज्छु, दाइले एन्सर दिइहाल्छ फेरि।
तर गृहमन्त्रीको कपाल ट्यापेको जस्तो क्या।
लास्ट अटेन्सन चाहिने है तपाईँलाई, आफ्नोसम्म त आफू देखिहाल्छ नि यार।
तैँले कुरा निकालिहालिस् ब्रो, होइन, गृहमन्त्री कपाल मुजी ट्यापेको जस्तो हुन्छ त ब्रो, ठाडो।
म त बोल्दिनँ मा यस्तो कुरामा त, हुनु पनि सक्छ, आफ्नो स्टाइल हो होइन।
ठिक छ, उसो दाइले गाली खाँदैन, तिमी जति पिर नगर।
दाइले त गाली खानु फाइदा हो नि, म त धेरै खाएँ कि त्यही भएर।
अनि मैले पनि खाएको एक दिन म साइको भएको छु ब्रो।
दाइ त डिलिट हो नि त नि।
म त सिधै डिलिट हो नि त गाली, अँ गाली पढ्ने अनि डिलिट
केमा? युट्युबमा?
म त कामै त्यही हो।
त्यत्रो फुर्सद त छैन मसँग होइन, तै पनि।
अनि प्रिमियर म त त्यो नेगेटिभ कमेन्ट 35 सेकेन्डभन्दा उता जानै दिन्न क्या, हुन्छ नि। टक्क आउँछ होइन।
अलार्म सिस्टम छ बुढाको।
अनि रिफ्रेस गरिरहने क्या, न्युएसमा रिफ्रेस गरिरहने, रिफ्रेस गरिरहने होइन, अनि राम्रो लेखाएको छ।
अटो डिटेक्ट गर्छ क्या मैले? ऊ देख्ने बित्तिकै हानिहाल्यो।
अँ।
मलाई गाली गरेको झन् छोडिदिनुहुन्छ फेरि, दाइले मात्र
अनि त्यस्तो कमेन्ट स्टार्टिङ यस्तो हुन्छ नि त।
तपाईँहरू गठबन्धन नि यहाँ बिग्रेको छ, तपाईँ रवि दाइले भनेर हुन्छ त नि, आफ्नै गठबन्धन ठिक छैन अनि रवि दाइकोमा कपालमा टिप्पणी गरेर हुन्छ तपाईँले अनि।
गठबन्धन भन्ने बित्तिकै थाहा भएर इन्डियामा जस मोदीले गठबन्धन हान्नु पऱ्यो नि ब्रो, धेरै चिज बच्यो ब्रो।
हो है। है।
धेरै चिज बच्यो नि यार।
ध्रुवराजले गाँड हान्दै।
अनि ब्रो ध्रुवराजीको पनि हात छ यार।
ध्रुवराजले गर्दा नि हो यार
है त्यही त मैले हिजो मात्रै सुनेको त्यो के अरे मेजोरिटी त्यो बिजेपी भएको ठाउँमा पनि कङ्ग्रेसले जितेर के
अयोध्यामा हारेर गरे ब्रो, अनि त्यत्रो राम मन्दिर बनाएर ब्याकफायर भयो नि त।
होइन
70मा 80% हात जित्ने मान्छे जहिले पनि योपालि छैन क्या।
होइन, power of YouTube, power of good content.
मान्छेले बुझ्दै गयो नि त ब्रो, जस्तो मन्दिर
तर यो पनि ट्रेड हो है फेरि बुढा, यो ध्रुवरातीको जस्तो हुन्छ नि।
बनाएर जागिर आउँदैन नि त ब्रो, मन्दिर बनाएर जागिर खानु पाउँदैन, पैसा घर आउँदैन नि त मन्दिर बनेर। मान्छेलाई त जब चाहियो नि त ब्रो, इकोनोमी राम्रो हुनु पऱ्यो, जब क्रिएट हुनु पऱ्यो।
तैँले त बच्चाको भिडियो हेर्नुभयो कि एउटा बच्चाले त्यही भन्दै थियो, मन्दिर बना के क्या करोगे, मन्दिर बना के भिखारी बढेगा, स्कुल बनाओ होइन, स्कुल बनाओ, स्कुल बनाओगे तो काम गर्ने वाला, त्यस्तो भन्ने टाइपको कि।
कुन चाहिँ भिडियो लोग पढेंगे भन्ने टाइपको। तर त्यसो होइन, उसले अब केमा खर्च गरिरहेछ भन्ने कुरा हुन्छ नि। अब तिम्रो वारमा खर्च गरेमा नर्मल मान्छेलाई त्यो मतलब हुँदैन नि त। नर्मल
दाइ यार यो पोलिटिक्स लास्टै ठुलो ब्रेन वासिङ ऊ हो, के भन्छ त्यो
हो, पोलिटिक्सको कामै ब्रेन वास
पोलिटिक्स त
होइन,
गर्ने हो,
प्योरै त्यही त हो नि, कामै त्यही त हो नि।
त्यो रहेछ।
वर्ल्ड चलाउने बिजनेसम्यानले हो। अनि त्यसपछि अनि बिजनेस वर्ल्ड चलाउनलाई
म त अझ अब अहिले यो टाइममा के बिलिभ गर्न थालेँ भने कसलाई पनि ट्रस्ट, ब्लाइन्डली ट्रस्ट, त्यो डबल चेक चाहिँ गरिरहनुपर्छ। जस्तो ध्रुवरातीलाई हामीले ब्लाइन्डली ट्रस्ट गर्छौँ नि, त्यो पनि मिल्दैन जस्तो
जहाँ पनि
त्यो पनि कति पोइन्टमा ऊ पनि आफ्नो मात्र राखिरहेको हुन्छ नि त नि।
लाग्छ कि मलाई। डबल चेक चाहिँ गरिरहनुपर्छ कि मा सबै कुरामा। किन मैले एक टाइममा त ध्रुवरातीको ओपिनियन पनि फ्याक्ट मान्न थालिसकेको मान्छे हो कि म चाहिँ होइन।
त्यो त उसले दिएको ओपिनियनहरू हो, तर उसले दिएको ओपिनियन तिम्रोसँग म्याच खान जान्छ नि त, तिमीले पनि सोध्छौ नि त त्यही कुरा।
अरू आफूलाई कन्भिन्स गराइन्छ कि ए हो कि क्या हो भनेर के, बुझ्नु होइन।
त्यसको लास्टतिरको एपिसोड चाहिँ अति नै हुन थालेको थियो कि।
त्यो अहिले एक टाइममा चाहिँ मैले त भ्युजको लागि मात्रै गर्न थालेँ यसले भन्ने जस्तो पनि भइसकेको थियो कि होइन। सो त्यो पनि छ, अनि त्यही भएर सबै कुरा के हिम्मत त मान्ने हो नि त।
तर हिम्मत चाहिँ मान्नै पर्ने हो नि मायाको यार।
अनि ब्रोले बोल्दा पनि यस बातका यस्तो बाङ्गो औँलाले यस्तो गर्छ नि, याद छ?
अब यस्तो गर्छ, नमस्कार दोस्तों, सन् 2048 में सोचिए।
नमस्कार हो, अरू ये बातको लेख्यो भने यस्तो बाङ्गो औँला यसो देखाइदिने क्या, त्यही औँला हेरेर अँ होला भने जस्तो क्या।
लास्टमा मेरो अडियो बुकमा छ भनिहाल्छ मायाको अडियो बुक किन्नुहोस् भनेर।
दामी दामी, ऊ पनि एउटा बिजनेस नै हो एज अ मान्छे भन्दा नि।
अब अहिले पढाउँछ, अब युट्युबमा पढाउनु थाल्यो, युट्युबमा चलाउनु
मिस्टर बिस्टको ओपन ड्याङ ऊ मिस्टर लिस्ट हो।
मिस्टर बिस्ट, मिस्टर बिस्ट त अब कर्पोरेसन जस्तै भयो नि ब्रो
मिस्टर लिस्ट।
मिस्टर बिस्ट होला ऊ हो नि ल। मिस्टर बिस्टको क्या मिस्टर बिस्ट चक्लेट छ, मिस्टर बिस्ट बर्गर छ, मिस्टर बिस्टको अहिले त्यो क्लाउड फ्याक्ट्री हो कि उसको त।
है।
क्लाउड फ्याक्ट्री भन्नाले पनि क्लाउड फ्याक्ट्री होइन, जति पनि रेस्टुरेन्ट छ त्यो रेस्टुरेन्टमा उसको रेसिपी पाउने हो कि होइन।
त्यही त यार।
ऊ त खतरा बिजनेसम्यान हो कि, आफूले फिजिकली एउटै स्टोर पनि अन गर्नु परेन।
उसको नेटवर्थ चाहिँ कति? $500 million।
मिलियन त कहाँ मान्छ होला र त्यसको
मिलियन मात्रै होला र?
500 मिलियन अब होइन, उसको नेटवर्थ अब भिडियोमा खर्च
बढी होला हो। मलाई त्यही माथि अझै गुगलमा देखाउने नेटवर्क पनि लास्ट हावा लाग्छ
होइन, त्यसो लगभग एउटा त एउटा कुनै
म त अलमोस्ट बिलियनर हो जस्तो लाग्छ मलाई त्यो,
होला।
1-2 वर्षमा हुन्छ त्यो, हुन्छ।
अलमोस्ट बिलियनर हो जस्तो लाग्छ मलाई चाहिँ त्यो होइन। किनकि
त्यसको च्यानलले कति 12 कतिवटा च्यानल, कतिवटा त गोल्ड हुनै छ त्यसको त्यो यार, अफिसमा हेर्दाखेरि
दाइ
तिम्रो पनि पुग्न आँटेछ त, 800 पुगेछ टक्क, 4 मिलियन त्यो हुन्छ होला।
मेरो त मैले भने जस्तै कि हाम्रो नेपालमा दिने युट्युबले पैसा र युएसमा दिने त छुट्टै छ नि त।
छुट्टै छ नि, अफकोर्स।
धेरै फरक छ नि
तपाईँकोमा तपाईँ पनि त अब थाइल्यान्ड जानुभएको छ, तपाईँले याद गर्नुभएको छ युट्युब खोल्ने बित्तिकै दुइटा एड बज्छ नि मा, बच्छ बच्छ के मा।
हो।
हाम्रो नेपालमा त एउटा दुइटा बियरली बज्छ नि त, युएसमा त तिम्रो थिच्ने दुइटा एड बज्छ, मान्छेहरू हत्तु भएर प्रिमियम किन्ने कारण त्यो रहेछ कि होइन।
अँ
हुन्छ नि, नेपालमा त प्रिमियम किन्ने कन्सेप्ट छ त हुन्छ नि।
नेपालमा त किन्दैन, त्यो मतलब हुँदैन। छैन
फाइदा हेर्न, फेरि फाइदा चाहिँ युट्युबलाई मात्र क्या, प्रिमियम किन पैसा उता गयो, एड देखाइदिँदैन।
प्रिमियमको पैसा पनि दिन्छ, दिन चाहिँ क्रिएटरलाई दिन्छ त।
ए ओके,
तिम्रो भ्युजको पैसा थोरै आउँदो रहेछ नि त, फेरि भ्युजको पैसा थोरै आउँदो रहेछ नि त।
त्यो त थोरै आउँछ, अब त्यो त अब गर्नै पऱ्यो नि, उता प्रिमियम पनि बेचेको छ, एड पनि देखाउनु त मिलेन नि त होइन। तर मैले भनेको त्यहाँ चाहिँ यति एड आउँछ, यति एड आउँछ होइन, नेपालको भन्दा त मैले मेरो जतिको भ्युज युएसमा आउने भने चाहिँ त्यो लाइक बवाल हो कि।
है।
तर तिम्रो ट्याक्स पनि थोरै काट्छ नि त युएसकै मान्छेलाई त,
ओहो ट्याक्स त वाइल्ड काट्छ यार,
यहाँ चाहिँ काट्छ नि त, उहाँ त काट्दैन नि त।
मनी काटिहाल्छ नि ट्याक्स किन काट्छ
युट्युबको चाहिँ हाम्रो जति काट्दैन क्या, युएसको मान्छेलाई चाहिँ ट्याक्स छ क्या।
त्यो चाहिँ थाहा भएन। तर पैसा चाहिँ जस त्यहाँ कहाँ काट्छ यसले 40% भनेको छ क्या तपाईँलाई,
जस्तै यहाँ 40% जति काट्छ नि, 30-40 कति काट्छ नि, अनि युट्युबले मात्रै क्या।
होइन होइन होइन,
दाइले आफै हेर्नुहुन्छ हौ,
यसले 40% भनेर चुना हान्दैछ क्या तपाईँलाई।
म आफै हेर्छु,
दाइ आफै हेर्नुहुन्छ हौ,
ए हो र,
यसले सब सब पठाउँछ मलाई।
ए हो र, होइन 15% हो मोस्टली काट्यो, 15% काट्छ अमेरिकन ट्याक्स, 5% चाहिँ नेपाली गभर्मेन्ट ट्याक्स हो।
सबै कुरा हेर्नुहुन्छ दाइले आफै। नेपाली गभर्मेन्ट ट्याक्स त
हो नि त, ल्यामा हानिदिन्छ यार, ब्याङ्कले खाने कि गभर्मेन्टले हो त्यो?
म त कस्तो जनड भइदिएर
15% भने यार।
त्यो हिसाब गर्नु थाल्यो क्या।
मैले पनि हिसाब गर्न थालेँ क्या त, अब नेपालले 5% काट्दाखेरि र उसले 15% काट्दा उत्तिकै दाम परिरहेको छ, अनि कसरी चाहिँ 15% भयो भएर साइको भइरहेको म त। ए हाम्रो भ्युज कहाँबाट धेरै आयो भन्ने पनि होला कि के हो?
तपाईँको यस्तो हो नि त होइन, भ्युज यस्तो हो, युएसले काट्ने भनेको युएसमा जतिले हेऱ्यो नि त, युएसमा जतिले हेऱ्यो त्यतिको मात्रै काट्ने हो कि, बाहिर देशबाट काट्दैन कि उसले,
युएसको ट्याक्स, त्यही भएर पनि हो। त्यही त,
ए ओके,
युएस देशकोबाट काट्ने कि।
त्यही भएर त्यस्तै हो। हिसाब त उस्तो उस्तो निस्क्यो क्या, म साइको भएर क्या 15 र 5,
निस्क्यो त्यही त, हाम्रो भ्युवर्सहरू धेरै छैन नि त युएसमा।
कसरी बुझाउने जस्तो भइरह्यो होला त्यो।
15 र 5 को हिसाब एउटै निस्किरहेको भइरहेको क्या मलाई त।
उसलाई त्यतिकै तनाव भइदिएर उसलाई त्यहाँ एकछिन
गाह्रो गाह्रो
तनाव पनि, अनि मिल्छ क्या यस्तो गर्नु भन्ने टाइपको, मिल्दो रहेछ त भन्ने टाइपको क्या।
ढुक्क छ आइया, तर पार्टनरसिप गाह्रो है
त्यस्तो गाह्रो केही पनि छैन।
छैन।
हामी दुवैजना काम गर्दैन, मुजी के गाह्रो हुने र?
यो त अझ धेरै मभन्दा धेरै गर्छ,
काम गर्ने भयो भने त गाह्रो हुन्छ
हो
मभन्दा धेरै काम दौडिन्छ यो।
तपाईँको त।
तपाईँको त एउटा खुट्टा यता एउटा खुट्टा यता छ, अब त टाउको उता छ फेरि तिनतिर छ नि त फेरि उसो त कुन चाहिँले गेडामा हान्छ रे
कुन चाहिँ गेडामा हान्छ अनि सक्यो।
पाचक आम पाचक भनेर भात ओ चाकमा हान्न पनि गेडा बाँध्यो भने
दाइ यार। दाइको पो भइरहेछ त यार, यतामा विशेष टिप्पणी, यता चिलपिल, उता कमेडी
ए रैला रैला
अब जता नि अनुहार देखाइदिइरहेको छु म।
दरबार माटो नि यार। तपाईँको त अहिले भइरहेछ दाइ, बमन इरानी भयो यार दाइ यार, मा बुढेसकालमा काम पाउनु थाल्यो यार
भाइको त जय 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 बमन इरानी।
अँ यार
है दाइ।
अब फिल्म खेल्नुपर्छ त एउटा।
के छ यो व्यस्तता, के छ दाइ? सुन्नु नि दाइको कुरा,
व्यस्त त लाइफ is rest.
व्यस्त हुँदा कस्तो हुन्छ?
व्यस्त हुँदा व्यस्त त
मा दाइले यो उमेरमा घरबाट काम, घरमा काम छ भने निक्लिनु पर्ने अवस्था आयो।
अँ भने यार
मेरो सुट छ है भने हिँड्नु पर्ने।
अँ हिँड्नु पनि दिन आएँ मा कसम यार है।
अब त घरमा नि कन्फ्युज भइसक्यो, त कहाँ चाहिँ जान्ला हो भन्ने टाइपको क्या। अँ यता यता कता कता भन्ने टाइपको क्या।
यता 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 कता जौलाखेल बानेश्वर कहाँ रे अर्को?
कहाँ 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 अब
ए नभने हेर्नु नि बुढा।
तिमीलाई भन्छ।
ए होइन कता
लोकेसन त भन्न मिल्छ होला हौ, कन्टेन्ट भन्न नमिल्ने नि।
कहाँ के को लोकेसन भन्दा कबीर दरबारको अफिस त अब उता के अरे यो गोपीकृष्ण हलतिर हो होइन, अनि सुटिङ चाहिँ स्टार मल हो।
कमेडी दरबारको कहाँ
अझ हप्तामा 2 दिन त तिम्रो ओपन माइक पनि जान्छन् बुढा आजकल त।
ओपनमा पनि जानुहुन्छ?
अँ यार आज हेर्नु ओपन माइक चाहिँ मिस भएर क्या तनाव भयो यार।
क्रेजी भइसक्नु भयो है। गर्नु गर्नु दाइ, गर्नु गर्नु गर्नु
क्रेजी क्रेजी।
अँ यार अँ
होइन, आफ्नो सोखलाई चाहिँ गर्नुपर्छ। टन्नै पैसा छँदैछ, अब के गर्नु त दाइ होइन,
ल
पैसा कहाँ सक्छ, पैसा सकिँदैन मुजी।
पैसा सक्नु चिलपिलबाट के
त्यही त
अरू कुरा पनि त नि 3 लाख मात्रै के गर्ने होला?
3 लाख आइहाल्छ र एकजनालाई। ए त्यो के गरेर
त्यसो मान्छे घुम्नु बाहिर
तिम्रो ट्याक्स भनेर 3 लाख रुपियाँ काट्छ तिम्रो भनेपछि युट्युबले। त्यही त हो नि।
3 लाख पैसा होइन कि भ्युज
गफ सक्यो हो कि हो? कहाँ कहाँ पुग्यो यार हो?
अब सकाइदिनुपर्छ गफ। अब के भन्छ तिम्रो, अनि मुभी पनि खेलेको थियौ त नि, के भइरहेछ मुभीको चाहिँ यार?
मुभी भइरहेछ, पुरा एडिट भइरहेछ।
कहिले कुन मेयर भन्ने कहिले आउँछ त्यो?
अँ मेरो
अब त्यो
तिहारमा
ए तिम्रो पहिले सिरिज पनि खेलेको थियौ त,
मेयर
अँ खेलेको थिएँ, त्यो त आयो त, आयो तर तिनवटा मात्र एपिसोड आयो।
त्यो चाहिँ के भयो? ए आइसक्यो।
ए हो र किन
खै किन त्यो बनाउनेलाई सोध्नुपर्छ।
यो पनि मुन्द्रे टाइपकै भयो क्या, मुन्द्रे टाइपको
त्योभन्दा गइ गुजरा भयो नि।
है।
मुन्दा दाइ त कमसेकम सिजन त सक्यो नि त, हाम्रो त तिनटैमा अटेर बसेको छ।
त्यही त कपिल नेटफ्लिक्समा
यहाँ त यस्तो रहेछ कि यो माने बनाउने र देखाउने मान्छे कुरा मिल्यो भने खत्तम हुँदो रहेछ कि।
है
अँ अँ त्यही हुँदो रहेछ कि।
ए डिस्ट्रिब्युटर र त्यसको
लफडा त्यही त हो नि। अब बनी सबै सुटिङ भइसकेको थियो होला, तिनवटा मात्रै आउने त। अनि
अनि त्यो त बोर हो नि त माटो नि।
उता नेटफ्लिक्समा कपिल शर्मा 6वटा मात्रै
त ठिकै हो, तिन पछि अर्कोमा त मेरो त्यति सिन पनि थिएन, जति सिन थियो तिनटैमा थियो।
त्यो सिरियलमा। ए ल सही हो त त्यसो भए त।
मलाई त आनन्द भयो।
मैले फुल पाएँ स्क्रिन टाइम।
पहिला पहिला चाहिँ त्यो सिरिज आएर म चल्छु भन्ने जस्तो लाग्थ्यो, अनि मैले चाहिँ त्यो सिरिज मेरो कारण चाहिँ त्यो सिरिज चल्छ जस्तो लाग्छ
अँ चलाइदियो चलाइदियो। अँ भन्ने हुन्छ मैले छोडिदिएपछि बन्द भयो भनेर क्या।
हो भने नि यार,
मलाई टाइम स्क्रिन दिएन, सक्यो फेरि सिरिज भनेर।
अँ मैले टाइमै दिन सकिनँ त्यसो छोडिदिएको, त्यो बन्द भयो।
हो भने पहिला पहिला भर्खर भर्खर कमेडी च्याम्पियन गर्दा गरेर सिरिज हो नि त त्यो। त्यही त ओहो
अँ
ए
आफूलाई पर्दामा देख्न पाए त काम आउँछ जस्तो लाग्थ्यो होइन।
हो।
म अब पर्दामा देख्न थाल्छ कि त्यो आउन्न त
सिरिजै आउँदैन।
मा के मतलब हो त मा टन्न।
अनि मुभीको मुभी चाहिँ
मुभी चाहिँ अब
मुभीमा त सिन होला नि टन्नै।
मुभीमा छ सिन त त्यस्तो व्यापकै पनि छैन है, त्यो धेरै एक्सपेक्ट नगऱ्यो नि त।
होइन सुरुमै अब त्यो व्यापक सिनहरू आउनु थाल्यो भने त हामीलाई गाह्रो भइहाल्छ नि ब्रो। अझै बिस्तारै हुनु पऱ्यो नि, ग्रोथ पनि बिस्तारै हुनु पऱ्यो नि होइन।
होइन
जेलसीले त मस्त
अँ भने
छ त तपाईँको नि समकालीन साथीहरू खेल्दैछ नि त फिल्म,
को को
हिमेश पन्त
खोइ होला हो नि।
मेरो साथीहरू त कोही फिल्म खेल्दैन यार।
हिमेश तपाईँको साथी होइन?
ए हिमेश भाइ हो नि, हिमेश भाइ हो नि ब्रो।
ए हो खेल्दैछ त फिल्म, त्यो त दुइटा फिल्म खेल्छ कि।
अँ
बा समकालीन साथीहरू भन्दै यार।
सही हो नि ब्रो, समकालीन भाइहरू।
ए समकालीन भाइहरू खेलिरहेको छ त अनि मैदेखि चाहिँ किन ड्रामा हान्नु त अनि?
अनि फेरि भिडियो नि खेलिछ नि त,
के भिडियो?
म्युजिक भिडियो
म्युजिक नै खेल्यो।
म्युजिक भिडियो।
अब मलाई चाहिँ त्यही फिल्म मेरो चाहिँ फिल्म मात्र आउनु बाँकी छ कि त खासमा
नितेश जङ्कुहरूको
ए ओके
भन्यो भने त हजुर सबै मिडियमबाट आइसकेँ म, रेडियोबाट आइसकेँ, टिभीबाट आइसकेँ होइन, अब युट्युबबाट आइसकेँ, पत्रिकामा आइसकेँ
त्यो एउटा बाँकी छ के अरे होइन काम गर्नलाई। अब ठुलो पर्दामा मात्र बाँकी भयो,
ठुलो पर्दामै आउनु बाँकी थियो अब।
होइन।
त्यति मात्र बाँकी छ।
अब अरू कहाँ छ आउनु पर्ने कहाँ छ अरू मिडियमहरू के को हो?
त्यही त हो नि। अब
अब त्यो फिल्म एउटा त बाँकी छ कि अरू सबैमा आइसक्यो अब।
त्यही त है, मिडियम त अब कुनै पनि छोडेर हुन्छ यार ब्रो।
म्युजिक भिडियो भइसक्यो, म्युजिक भिडियो भइसक्यो, एड भइसक्यो,
त्यही त म्युजिक भिडियो भयो,
एड ब्यानरहरूमा बाँकी होला नि, त्यो चाहिँ बाँकी होला एउटा।
ब्यानरमा ब्यानर चाहिँ बाँकी होला यार बरु हो, ब्यानर बाँकी छ, ब्यानर बाँकी छ।
हो एउटा ब्यानर बाँकी छ एउटा।
त्यही त म्युजिक भिडियो भयो, एड भइसक्यो, त्यसपछि मुभी भयो, सिरिज भयो, आफ्नो ओटिटी प्लेटफर्म आफ्नै छँदैछ।
मुभी सिरिज भयो,
सही हो यार ब्रो।
हो ब्यानर त्यो मात्रै बाँकी रहेछ।
भनेपछि लगभग त्यही त युट्युबमा एउटै चिजमा स्टिक भएर बस्नुभन्दा पनि धेरैवटा एक्सप्लोर गर्दाखेरि चाहिँ आफ्नो त्यही त त्यसको के भन्छ त्यसको भनौँ न
त्यो त गर्नै पर्छ दाइ, लाइफमा त्यो गर्नै पर्छ। ब्रान्चेसहरू
हाम्रो गफ सकिएको छ यतिको।
एक्सपायरी डेट चाँडै नहुने क्या, त्यो आफ्नो कन्टेन्टको एक्सपायरी डेट चाँडै नहुने क्या।
गफ सकिएको छ।
अब तिमीले डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा जान्छ।
होइन दाइ, तपाईँ एउटामा मात्रै स्टक भयो भने त तपाईँ एउटामा स्टक भयो नि त दाइ यार
10तिर गरेर पनि पायो नि त,
त्यही त त्यही त
फेरि होइन। तपाईँ त फेरि मलाई त अरू पनि काम गर्नु मन छ नि त, अरू काम नाइ त किन भन्ने हो र होइन।
अँ सही कुरा हो।
होइन म त के भन्छ त्यो एक्सपोर्ट चाहिँ गरिरहन्छ आफूले आफूलाई।
जे आउँछ गर्दै जानुपर्छ।
मलाई त अझ अब भन्यो भने त म त अझ अहिले एकदमै राम्रो गीतको खोजीमा छु, एकदम इमोसनल गीतहरू हुन्छ नि, बरु म आफै पैसा हाल्छु, म आफै खेल्छु कि एक्टिङ गर्ने कि त्यो एउटा लेभल हुन्छ नि, किनकि टाइपकास्ट भइन्छ नि त।
एक्टिङ गर्ने
जस्तै अब मेरो फिल्ममा पनि म काइन्ड अफ अब कमिक रोलमै छु नि त।
सिरियस एउटा पनि दिनु सक्यो
होइन, सिरियस एउटा त्यो त्यो अब आएर म सक्छु सक्दिनँ थाहा छैन, तर एउटा गर्ने कि।
सही कुरा हो।
होइन।
कमेडी दरबार मैले खास त्यही भएर नि मैले ओके भने बिकीले फोन गर्दाखेरि होइन, सुरुमा त बिकीले फोन गर्दा त ल मलाई किन फोन गरे जस्तो लाग्यो होइन। अनि त्यसपछि तर अब उसले केही सोचेर गरिसकेपछि अनि ल ठिक छ अनि ट्राई गरौँ न, यो चाहिँ मैले कहिले नगरेको चिज, मैले गर्न नसकेको चिज हो, गर्न अप्ठ्यारो लाग्छ नि त। एक्टिङ भनेपछि त म त सटडाउन हो नि त फेरि। अनि त्यहाँ त अब क्यारेक्टर बनाएर लेखेर एक्टिङ पनि गर्नु पऱ्यो क्या। सो त्यो त एउटा टेस्ट पनि त हो नि ब्रो।
एक्ज्याक्टली।
सो फेल खान्छ कि त्यो गर्ने हो कि।
गर्ने हो कि। एन्ड अल्सो यो टाइम त एकदम पर्फेक्ट, अरूले लगानी गर्दैछ, हामीले गर्ने मात्र।
हेर न, हेर न ब्रो, हेर त।
गएर पैसा पनि दिन्छ, पैसा पनि दिन्छ।
अनि अलिकति टाइम दिएर सिरियसली गऱ्यो भने त
पुरा सिजनको कन्ट्र्याक्ट गरिसक्नु भएको छ, बिचमा निकाल्नु मिल्दैन।
अनि त्यही जस्तो गऱ्यो भने त्यही भने।
होइन, एक्ज्याक्टली त्यही हो। म त हेर्नु, म त आफै लगानी गर्दैछु कि कुनै एउटा राम्रो गीत छ भने होइन, एकदम राम्रो मलाई मनपर्ने अलिकति अलिकति हुन्छ नि छ भने त म आफै प्रड्युस गरिदिन्छु कि।
ओके।
म चाहिँ त्यो एउटा चाहिँ मलाई चाहिँ मन चाहिँ छ कि, किनकि एकदम स्टिक भइँदो रहेछ कि एउटै कुरामा। जस्तो कमेडी, जस्तै मलाई अब काम पनि कमेडी कमेडी मात्र आउँछ नि त, जस्तै अब कमेडी के बनाउनु पऱ्यो भने भन्ने टाइपको हुन्छ नि त। तर यसले यो पनि रोल गर्न सक्छु भने एउटा राखिदिरहने नि।
तर त्यही त मेन कुरा भनेको जस्तो
जस्तै गुलसन ग्रोभर रे, को रे त्यो सुनिल ग्रोभर।
कुमार। ए ओके।
सुनिल ग्रोभर कमिकमा र त्यसको रोलमा हेर्नु त मा सिरियस रोलमा।
त्यही त।
सनफ्लावरमा पनि दामी छ।
अनि मा कसम कति भेरिएसन छ त्यसको।
त्यो त अब उसको त छ नि ब्रो, अब कमिक।
होइन। सो त्यो एउटा चाहिँ मलाई चाहिँ म चाहिँ सक्छु सक्दिनँ थाहा छैन, तर लाइफमा त त्यो ट्राई त गर्ने हो नि होइन, त्यही यार।
गानु मन पऱ्यो नि ब्रो। त्यो सही कुरा हो त्यो।
सो म त अहिले त्यति
How to stay alive in YouTube भन्दाखेरि you try different ठाउँमा गएर अनुहार देखाइराख्यो।
युट्युबमा पनि तपाईँ
युट्युबमा मात्रै पनि होइन
अनि अझ डिफ्रेन्ट ठाउँमा अनुहार देखाएर त्यसपछि ब्रेड एन्ड बटर त
जे तपाईँको हुन्छ नि, जेमा तपाईँको अनुहार बिक्छ त्यहाँबाट चाहिँ तपाईँको चाहिँ के भन्छ, तपाईँले रेभेन्यू चाहिँ झार्न सक्नुपर्छ जस्तो लाग्छ कि मलाई।
त्यो चाहिँ हो, नत्र फेरि त्यसको के फाइदा त?
के फाइदा? जस्तै कि मैले रिसेन्टली मैले धेरै ढिला रियलाइज गरेँ चाहिँ के भनेदेखि इन्स्टाग्राम रिल।
है, रिल त धमाधार गइरहेको छ ब्रो।
इन्स्टाग्राम रिल यो चाहिँ मलाई गर्न चाहिँ फेरि पहिल्यैदेखि नै मन थियो इन्स्टाग्राम रिलहरू, किन इन्डियामा त अब टिकटक ब्यान भएदेखि त रिलै हो नि त होइन, रिलै व्यापक, त्यहाँ त रिल पनि मोनिटाइज हुन्छ कि। नेपालमा त रिल एलिजिबल चाहिँ छ मेरो एकाउन्ट होइन, तर अब त्यो कन्ट्री राख्दाखेरि नेपाल कन्ट्री छैन, इन्डिया।
कुनै बेला त होला नि।
कुनै बेला एक्ज्याक्टली, त्यसको लागि अहिले पनि बेस बनाइरहेको।
बेला त होला नि। त्यो अब इन्स्टाग्रामको लागि नेपालबाट कुनै एउटा रेभेन्यू आउने सोर्स उसलाई पनि त फाइदा हुनु पऱ्यो नि त।
धेरै हुनु पऱ्यो, त्यही त।
धेरै हुनु पऱ्यो।
युजर धेरै
ट्राफिक हुनु पऱ्यो,
ट्राफिक हुनु पऱ्यो।
ट्राफिक एक्ज्याक्टली। जस्तो अहिले नेपालमा धेरै रिल बनाउनेहरू आइरहेको छ नि होइन।
आइरहेको छ अहिले।
टिकटक ब्यान भयो जस्तो हो नि यहाँ।
होइन, अनि अब रिलमा चाहिँ के पनि फाइदा छ भनेदेखि जस्तो ब्रान्डले धेरै अप्रोच गर्छ कि होइन।
एडहरू यता।
मैले 2-3 वर्षको करियरमा त्यति ब्रान्ड काम गरेको थिएन जति पनि 2 महिना काम गरेँ कि।
होइन त?
रिल बनाएर।
अप्रोच आयो कि मलाई रिल बनाएर कि होइन, कि रिल सस्तो सस्तो पनि पऱ्यो, प्लस इफेक्टिभ पनि भयो कि।
चाँडै पनि भयो नि।
ब्रान्डहरूलाई पनि भयो कि, किन रिच बढी आयो कि। जस्तो तपाईँले एउटा प्रपर टिभिसी बनाउनु पऱ्यो भनेदेखि त 3 लाख त एकदमै बेयर मिनिमम हो, 3 लाख त होइन।
त्यो बनाउने प्लस प्रडक्सनको च्यालेन्ज पनि ठुलो भयो नि त।
धेरै हो नि त। अनि यस्तो टिभिसी बनाउनु भनेको त तपाईँले ब्रान्डको पोर्टफोलियोको लागि हो मेन भनेको होइन, ब्रान्डको पोर्टफोलियोको लागि हो।
रिलको त च्यालेन्ज चाहिँ कम छ नि त।
तर रिचको लागि हेर्ने हो भनेदेखि त तपाईँले त्यो टिभिसी बनाएर बजाउने पनि त्यो युट्युबमै हो होइन, त्यही फेसबुकमै हो होइन।
कसले हेऱ्यो हेऱ्यो थाहा हुँदैन नि।
त्यसको भ्युज कति जान्छ? 4 लाख खर्च गरेर 1 लाख भ्युज जानु त मजा आएन नि त।
रिलमा फिडब्याक चाँडै आयो, किनकि तिमीले कतिजनाले हेऱ्यो, कहाँ पुग्यो, त्यो फिडब्याकै आयो क्या चाँडै क्या।
जस्तो 4 लाख रुपियाँको तपाईँले 25,000 दले मात्र 15-20 जना तपाईँले इन्फ्लुएन्सरहरूलाई तपाईँले रिल बनाउनु दिनुभयो भने एटलिस्ट अब के भने 4-5 मिलियन भ्युज त पाउनु भयो नि त होइन।
कन्भर्ट।
सो त्यो बढी इफेक्टिभ छ कि।
डाइरेक्ट भ्युज नै हो नि त त्यो।
भ्युज नै किन भ्युज नै हो कि, जस्तै मान्छे इन्स्टाग्रामको मिलियन भ्युज चाहिँ होइन भन्छ नि, किन होइन? त्यही त हो नि यार।
हो, भ्युजै हो।
भ्युजै हो नि त यार, त्यो त मान्छेले हेरेकै त हो नि होइन। युट्युबको मिलियन भ्युज त मिलियन भ्युज इन्स्टाग्रामको
त्योबाट
यसमा त अझ सेयर पनि हेर्न मिल्छ।
होइन, एक्ज्याक्टली।
मोनिटाइज भयो भएन, त्यसबाट पैसा आएन भन्दा पनि त्यसबाट एक्सपोजर त भयो नि त राम्ररी त्यहाँ।
जस्तो अहिलेको नेपालमा इन्स्टाग्रामबाट पैसा आउँदैन भने मतलब मोनिटाइज हुँदैन, तर मेन अहिलेको जति पनि इन्फ्लुएन्सरहरू छ उनीहरूले कमाउने ब्रान्डबाट हो कि। जस्तो ब्रान्डको आँखा परिरहन्छ रहेछ कि।
अनि ब्रान्डलाई चाहिँ त्यो रिलकोबाट जुन भिजिबिलिटी आउँछ त्यसले कुनै फाइदा उनीहरूले डिराइभ त गरिहाल्छ नि त्यहाँबाट।
म आफै सक्छु, मैले फर्स्ट त्यो पठाउवाला भिडियो बनाएँ होइन, मान्छे चाहिँ फेरि मैले पठाएको इन्टिग्रेट गरेँ भने सोचेर चाहिँ त्यो ब्रान्डमा त्यो पठाएको मैले इन्टिग्रेट गरेँ पनि होइन कि, मैले चाहिँ त्यो कन्सेप्टै त्यस्तो निक्ल्यो, पठाउ नाम युज गर्नु पर्ने भयो मैले होइन।
2 मिलियन भ्यू आएको कुन चाहिँ?
त्यो त 3-4 मिलियन भयो, मेरो सबसे हाइएस्ट त 5-6 मिलियन।
पठाउ जान्छ के अरे?
होइन।
पठाउ हो भन्दा यसो हो हो होला होइन।
बुलेटवाला।
होइन, त्यो गरेपछि मलाई अलिअलि ब्रान्डले अप्रोच हुन थाल्यो होइन। अनि त्यो काम गरेँ ल मा भनेर छु, फेरि गरेँ, फेरि मिलियन। त्यो यसो मान्छेले त्यो अब कस्तो हुँदो रहेछ नि, यो ब्रान्डको छ कसलाई दिउँ भन्दाखेरि सजन छ भन्ने त्यो पर्दो रहेछ क्या।
टप अफ माइन्ड रिकलमा भइरहने क्या, कसलाई दिने भन्दाखेरि।
हुँदो रहेछ कि होइन। अनि सो त्यसले चाहिँ मलाई एकदम इफेक्टिभ भएको छ कि। अनि मलाई यति ब्रान्डहरूले अहिले यति त नभनौँ होइन, by the grace of God, जस ब्रान्डहरूले अप्रोच चाहिँ गरेर हुन्छ क्या अहिले।
Good amount.
Nice, good amount.
होइन, सो त्यो भनेको चाहिँ यो पनि एउटा के भन्छ इन्कमको एउटा सोर्स हुन सक्दो रहेछ भनेर।
सोर्स हो नि त ब्रो। रिलको थ्रु डाइरेक्ट रिलकैबाट पैसा नआए पनि त्यसबाट भएको ब्रान्ड इन्डोर्समेन्टहरूबाट आउने
फलोवरहरू बढिरहेछ, इन्गेजमेन्टहरू अर्ग्यानिक भइरहेछ
त्यो चाहिँ बढ्छ।
सही हो।
होइन। जो त्यो भनेको चाहिँ ओभरअली राम्रो हो कि होइन। सो म त एकदम खुसी छु रिल सिल बनाएर यताउता गरेर होइन। सो ब्रान्डहरूलाई पनि उनीहरूले काम दिँदा पनि म त फेरि ब्रान्डहरू एकदमै म त मेन चाहिँ अब ब्रान्डले कसै कोही कुनै ब्रान्डले तपाईँलाई पैसा दिँदैछ भनेदेखि त त्यो ब्रान्डको लागि सकेसम्म कसरी चाहिँ राम्रो बनाउने हो त्यो चाहिँ हेर्नुपर्छ नि त। सो म त ब्रान्डहरू आउँदा नि म त ब्रान्डहरूलाई एकदमै जस उनीहरूलाई एक्सपोजर मजाले दिउँ जस्तो लाग्छ कि मलाई चाहिँ।
अनि तिमीले एउटा ब्रान्डलाई एक्सपोजर दिए देखेको अर्को ब्रान्डले पनि देख्छ नि त। सो तिमीले अब भनौँ न एउटा कुनै ड्रिङ्कको लागि गरिदियो अरे होइन, ल यसले त खतरा गर्दो रहेछ, जुत्तावाला नै आउँछ नि त, ल मेरो लागि गरिदियो भनेर। सो त्यसरी आउँछ नि त, उसले नि हेर्छ नि त, यसले त ब्रान्डको लागि।
एक्ज्याक्टली।
सो तिमीले ब्रान्डको लागि गरिदिँदाखेरि ब्रान्डको त फाइदा होला होला, तिमीलाई पनि धेरै फाइदा छ नि त, तिम्रो आफ्नो पर्सनल एक्सपोजरमा पनि होइन।
पर्सनल लाइफ पनि होइन, अब आफ्नो कन्टेन्ट पनि चलिरहेको हुन्छ होइन। अनि जस धेरै राम्रो छ होइन, जस होइन जस गरिरहनुपर्छ।
सही हो यो चाहिँ, सही हो, सही तरिका।
किन मान्छेले युट्युबमा स्पोन्सर गर्नु खोज्दैन क्या धेरै सोमा, किन सोमा त तपाईँको जस्तो कस्तो हुन्छ नि, सोमा त लङ टर्म गर्नु पऱ्यो नि त होइन। जस्तै युट्युबमा त तपाईँलाई मैले एउटा एपिसोड गर्छु भने म त मान्दिनँ, युट्युब एउटा के मलाई त फाइदै हुँदैन, एउटा एपिसोड एउटा रिल बनाइदिनु भन्न पाएँ नि त फेरि होइन।
माने एउटा रिल बनाइदिउ न भन्न पाइयो नि होइन।
सो त्यो भएर पनि यता सहिलो छ कि।
अनि मान्छेले अब त्यो लामो भिडियो भनौँ न, 10 मिनटको भिडियोमा मेरो चाहिँ एक्सपोज गर्दैन भन्दा त्यो 10 मिनटमा कहाँ पर्छ के पर्छ थाहा हुँदैन।
एक्ज्याक्टली।
रिल त तिम्रो एक्ज्याक्ट स्पेसिफिक टाइमिङ 30 सेकेन्डभित्र उसलाई चाहिएको जस्तो बराबर है, उसलाई 30 सेकेन्डकै चिज चाहिएको थियो नि त।
ठ्याक्कैले उसकै लागि भयो नि त त्यो त।
So which is very good हुन्छ नि रिल बनाउने यार।
रिल पनि अब यसरी बनाउनुपर्छ कि जस्तो कि डाइरेक्टै अहिले यस्तो मान्छे पनि एकदम स्मार्ट भइसकेको छ कि अडियन्सहरू, जस्तै रिल यो एड हो भने थाहा भएपछि स्किप गरिहाल्छन् कि।
हो
सो एड पनि हो प्लस यसमा इन्टरटेनमेन्ट पनि पाउँछ भने मतलब आफ्नो जस आफ्नो के हो त आफ्नो
मोमो बनाएर दिनु पऱ्यो, जस्तो पिठोभित्र मासु क्या, टक्क भित्र मासु छ होइन, टक्क खाएपछि स्वाद आउँछ नि त एकदम। भनौँ तिमीले एडै भनेर भन्दा पनि त्यो एडलाई प्लेस गरेर मिठो तरिकाले दिनुभयो क्या।
मजाले इन्टरटेन गर्नु। जस्तो कि मलाई ध्रुव राठीले कसरी राम्रोसँग गर्थ्यो कि, उसले एउटा कन्टेन्ट भन्ने चाहिँ त्यही कुरासँगै जोडेर एड ल्याइदिन्थ्यो कि होइन।
ट्याक्कै बिचमा हालिदिन्छ आफ्नो होइन।
सो त्यसरी गर्न सकिन्छ कि। सो त्यही हो,
मान्छेको मेन्टल ब्रेक नहोस् न त्यो चिज सुनिरहेको सही हो। तिमीले जस्तो होइन सजन ब्रोले जो कसरी चाहिँ हुन्छ नि रेलेभेन्ट भइरहने भनेर एकदम ट्राई गर्नु जस्तो, त्यो पनि एउटा
स्किप हानिँदैन क्या ध्रुव राठी जस्तो।
त्यो गर्नुपर्छ दाइ, किनकि तपाईँ यहाँ सोबिजमा हुनुहुन्छ होइन, तपाईँ इरेलेभेन्ट भयो भने त सक्यो कि होइन।
खतरा फर्मुला त यार। अँ यार ब्रो, त्यही त त्यही त,
तपाईँ केही न केही गरिरहनुपर्छ। युट्युब पनि एउटै कन्टेन्टमा त लाइफ टाइम चलाउँछु भने नि त्यो नि मूर्खता हो कि।
त्यही भएर हो, त्यही भएर यसो अब उता विशेष टिप्पणी सिप्पणी गरिरहेँ गरेर अनुहार ल्यापलुप देखाइदिइरहने झ्याम्बुङ।
एक्सप्लोर गरिरहने, एक्सप्लोर गरिरहने होइन।
म यसलाई आइज न ओपन माइक आइज भनेर कराइरहेको छु, यसो अनुहार देखाइराख न भनेर ए ऊ जिम सिमतिर होइन, त्यहाँबाट सोहरू आउँछ नि त, तिमी जति धेरै त्यहाँ भयो होइन।
जस हो त्यहाँ अब ओपन माइकमै अनुहार देखाएर त खासै के हुने होइन होइन, तर सो त्यो त आउँछ।
अनि तिमीले सो गर्यौ, त्यो सो गरिसकेपछि अनि तिमीले प्रब्लली अब कता चाहिँ त्यो भने जस्तो तिमीले अब रिल समात्यौ नि त अहिले, सो समात्ने ठाउँहरू खुल्दै जान्छ कि। अनि हो
त्योभन्दा नि आफूलाई एक्सपेरिमेन्ट गराउनु पऱ्यो कि। जस्तो अहिले मैले युट्युबमा अहिले यहाँबाट भन्दै मैले अब नयाँ सो पनि गर्दैछु होइन होइन।
नाइस,
सो अब नयाँ एउटा काइन्ड अफ अब नयाँ त नभनौँ तर मेरो लागि चाहिँ नयाँ हुन्छ त्यो होइन।
ओके, कस्तो कस्तो जनरे
सो त्यो अब चेन्ज गरिरहन्छु कि भोलि मैले अब पोडकास्ट होल्ड गर्छु भने पनि यो सो पिक ल्याएको छ भने यो सो मैले कन्टिन्यू गर्नु पाएँ नि त होइन।
एक्ज्याक्टली हो, त्यो चाहिँ हो है।
सो त्यो के न के चाहिँ गरिरहन्छु कि म चाहिँ अब एउटै मात्र गरी, जस्तै मैले रियाक्सन एउटै मात्र गरिरहेँ नि त, एक टाइममा मेरो मोनोटोनस भयो कि।
फेरिराख्ने।
अनि ठ्याक्क स्विच गऱ्यो नि त पोडकास्टमा स्विच आयो न।
सो चाहिँ पोडकास्टमा स्विच गरेँ होइन। अब पोडकास्ट चलिरहेको छ, अब पोडकास्ट अब तपाईँलाई थाहा हुन्छ गेस्ट बनाउनु कति गाह्रो छ,
अँ तर पोडकास्ट पनि अब एउटा टाइममा गएर कसो नि सर र राइज भएर नि एउटा प्रत्येक च्यानलको एउटा स्टेबल हुन्छ, होल्ड हुन्छ।
होल्ड हुन्छ या डाउन हुन्छ कि होइन।
अँ
मोस्टली त अब गेस्टहरूको प्रब्लम हो कि होइन।
हो यार
मलाई चाहिँ फेरि गेस्टहरू भयो भने त गर्न प्रब्लम हुन्छ, तर कस्तो हुन्छ नेपालमा त अब एउटा त थोरै थोरै त नभनौँ तर लिमिटेड गेस्टहरू छ।
एकदमै।
हाम्रो त फेरि इन्टरटेनमेन्टमा छ बढी होइन
थोरै नै छ नि।
अँ
होइन। हामीले त अब अरू जनरमा जान पाइएन, जस्तो सञ्जय दाइले त अब अरू जनरको अब हस्पिटालिटी फिल्डको मान्छे ल्याउनु पायो, हस्पिटल होइन सबै।
अँ भयो भरको त्यही त।
अब हाम्रो त मोस्टली इन्टरटेनमेन्ट भएको कारण त सोबिजमा भएको मान्छे ल्याउनु पऱ्यो होइन। सो होइन सोबिजमा अब अलिकति अब आफूले चाहेको मान्छेहरू हतपत आउँदैन होइन, कसैलाई अब हुन्छ नि
सिमिलर काइन्ड मिल्ने काइन्ड अफ हुन्छ नि। हतपत आइहाल्ने मान्छे आफूलाई चाहिँदैन होइन, त्यस्तो छ क्या कुरा। ए प्रब्लम त नि हो नि ब्रो।
होइन। सो त्यो समस्याहरू छ नि त
हो नि त ब्रो, आउँछु सोमा भन्दा हुन्छ भन्ने हो र, यसलाई बोलाउनु र भने अनि एक दुईचोटि नाइ भन्नु पऱ्यो नि होइन।
सिधै आउँछु भने नि फुर्सद धेरै छ जस्तो।
होइन।
अँ
सो त्यो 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 समस्या भएको कारण चाहिँ अब हुन्छ पोडकास्ट त्यो हुन्छ, तर अब त्यो पोडकास्ट अहिले चलिरहेको टाइममा मैले कुनै सो इस्टाब्लिस गर्न सकेँ त्यो चल्यो भनेदेखि त मेरो लागि फाइदा हो नि त
अँ सजिलो भयो नि, सजिलो भयो।
सँगसँगै हुन्छ, सँगसँगै हुन्छ।
होइन। सँगसँगै हुन्छ या पछि ल पोडकास्टमा मैले अहिलेलाई होल्ड गरेर यो मात्र चलाउँछु भने पनि पाएँ नि त होइन होइन।
पसल खोले जस्तै छ नि ब्रो, एउटा सटर चलिरहेको छ अर्को सटर पनि खोलिदिएको जस्तो त हो नि।
सो अनि आफ्नै च्यानल हो, एक्सपेरिमेन्ट गर्न पाइयो नि त
अँ यार ब्रो,
पाइयो।
होइन।
तर तिमीले अब नयाँ गर्न लागेको प्रोग्राम चाहिँ जनरे कस्तो, कमेडी जनरे कि केही?
कमेडी भने चाहिँ अब मिस्टर लिस्ट टाइपको,
ए मिस्टर लिस्ट टाइपको, ठिक छ ठिक छ।
ए ओके नाइस, यो मान्छेले के गर्ला जस्तो बिस्तारै सबै यसको।
मिस्टर बिस्टै होला जस्तो यो।
अँ
बिस्टै त सकिन्न तर मिस्टर लिस्ट यसो पैसा चलखेल गर्ने।
ठिक ठिक ठिक
हो सही हो, पैसा चाहिँ बाँड्ने।
अहिले त ट्याक्कै भन्दैन, तर यो सो सकेपछि भन्छु। तर
ठिक छ ठिक छ। ल
ए ल ल ल,
जस अब फेरि अहिले टु अर्ली अनाउन्स गरेर पनि काम छैन नि होइन।
अँ त्यो पनि हो।
यहाँबाट भन्नुभयो सजन श्रेष्ठले के गर्दै हुनुहुन्छ
सो
अँ अँ
भनेर।
चाहिँ एउटा ल्याउँछु, जस नेक्स्ट विकदेखि सुट छ मेरो।
ए सुरु सुटै हुन लागिसक्यो। ए ल भइगयो त त्यसो भए त।
मजा आउने भयो त्यसमा, नयाँ कन्टेन्ट, नयाँ टाइपको कन्टेन्ट, नयाँ टाइपकै हुन्छ मार्केटको लागि, नयाँ टाइपकै हुन्छ कि कस्तो?
त्यो अब नयाँ भने बिल्कुलै
नेपाली मार्केटको लागि होला,
नेपालीले गरे, नेपालीले गरे, नेपालीले गरे चाहिँ
बिल्कुलै नयाँ त सकिँदै सकिन्न होइन।
नेपाली मार्केटको लागि भन्नु खोजेको।
नेपालीले नै गरायो नि नयाँ चाहिँ होइन जस्तो लाग्छ मलाई होइन।
कसले गरेको छ तिमीले योभन्दा अगाडि?
नेपालीमा गरेको नयाँ चाहिँ होइन, तर
पैसा त अलिअलि त उसले पनि गरे नि।
अब यसो भन्दा पोडकास्टमा त नयाँ त गरेको थिएन नि त मैले, तर एउटा आफ्नो प्याटर्न त निकालेँ नि त।
त्यही त। अनि तिमीले गरेको छ अहिले एक्जिस्टिङ छ त्यो प्रोग्रामहरू?
अहिले त्यस्तो छैन, एक्जिस्टिङ चाहिँ छैन, तर गरेर त कसले गरे होला अब सायद, I don't know.
ओके, त्यही त। सो नेपालको लागि त नयाँ भयो नि त। ल दामी हो त्यसो भए। ल ल ल,
त्यही हो।
त्यो पैसाको कुराहरूमा त अलिअलि त अजयले पनि रुङमानहरूले पनि गरे होला यताउता, के यसो गरेर हुन्छ त्यस्तो त।
सो पैसै मात्र होइन, धेरै छ, धेरै नभए त्यो छ अब भनौँ न।
ठिक छ ठिक छ, अर्को हप्ताबाट सुटिङ छ, त्यसपछि हेर्नुपर्छ।
म फेरि भनेर फेरि सुटिङ नभएर बरु हाल्नु।
त्यस्तो हुँदैन, जिङ्स हुनु हुँदैन।
सुटिङ भएपछि अपडेटहरू आइहाल्छ क्या अरे होइन?
अब ढोकै आउँछ नि मेरो च्यानलमा आउने हो होइन, त्यही हो।
ल ठिक छ ठिक छ। ल ल, अल the best for त्यसको लागि यार, दामी हुन्छ नयाँ नयाँ कन्टेन्ट हेर्नलाई
Thank you sir,
सो अहिले नयाँ अब के गर्दैछ भन्दा थाहा पाइहाल्यो के छ बिजी छ भनेर होइन,
फेरि। ल, सो हाम्रो फर्स्ट क्वेसन तिम्रो लागि के गर्दैछौ भन्दा त्यसको एन्सर पनि पायो
bye.
पाएँ हामीले।
होइन त? सो अब त्यति भन्दै आजको गन्थनलाई यहीँ।
हाम्रो एपिसोड अब यतातिर सकाउँदैछौँ हामी। अब हामीसँग धेरै केही नभए पनि होइन, एउटा दुइटा चाहिँ गिफ्ट छ, दुइटा दुइटा झुक्किएर गिफ्ट छ हामीसँग होइन।
के छ? ओ वाउमा,
पहिलो चाहिँ हामी तिमीसँग यो हामीसँग यो लोकल थकालीको भाउचर छ होइन। पकड पकड पक्रिहाल।
पकड पकड, हो साँच्चीकै हो भाउजू।
thank you,
यो चाहिँ गहिरो धारामा छ होइन, भर्खर खुलेको नयाँ नयाँ लोकल थकाली फुड होइन,
गैरधारामा 1500 रुपियाँको
thank you.
राम्रो छ एकदम।
घरमा आउँछ आउँदैन यो?
भातै त घरमा के आउँथ्यो होला र, 1500 जति खाऊ न तिम्रो इच्छा।
कतिजना खान मिल्छ? 1500 त एउटाकै 700 होला।
600-700 दुइटा त आइगयो नि,
Thank you.
दुइटा ठ्याक्कै आउँछ क्या।
एउटा लोकल अर्को दिन त अर्को मेन उहाँ बसिरहेको उहाँ दाँत काटेर।
खोइ,
अर्को चाहिँ हामीसँग छ भ्यानिटी मेनको तर्फबाट vanity care products, hair and care, hair and beard.
ओहो
यो चाहिँ भ्यानिटी मेनको कोम भयो,
तिम्रो भ्यानिटी मेनको कोम,
ओहो,
दाढीको लागि काम छ, कपालको
यो चाहिँ
अब त्यति हो।
कपालपछि
तिम्रो 4 in 1 होइन, कन्डिसनर र स्याम्पू दुइटै भएको होइन, कपाल र दारी दुवैको लागि।
अहिले युज गर्न मिल्दैन होला, त्यस्तै युज गर्नुपर्ने होला अहिले।
अहिले युज गर्नु मिल्दैन होला, पछि भएपछि युज गर्ने।
के रे?
क्या मजा आउँछ है। त्यो निमको हो नि त, वुडको त्यो,
निम्बु?
निमको के
निमको वुडको।
ए
निम वुड
अनि यो चाहिँ बियर्ड दारीमा लाउनु, तिम्रो दारी कस्तो दामी छ, सो बियर्ड ओइल एकदम राम्रो। यो चाहिँ स्किनको लागि पनि दामी छ bro, यो चाहिँ स्किनको लागि पनि दामी छ है।
thank you.
अनि त्यसपछि अब तिम्रो जब कपाल लामो हुन्छ कुनै दिन होइन, त्यसपछि styling wax, hair and beard, बियर्डको लागि पनि हो है फेरि यो प्रडक्ट।
जेल लाउने हो।
कपाल सपाल त झर्दैन तर
Thank you.
Vanity मेनको प्रडक्टहरू चाहिँ दारी र कपाल दुवैको लागि।
Perfume छैन?
यो यसको बास्ना सुँघ न ब्रो, लास्ट दामी छ यार, अति दामी छ बास्ना,
पर्फ्युम जस्तो छ त्यो बेड ओइल लगाएर हिँड न यसो जिउमा, पर्फ्युम जस्तो छ बेड ओइल जिउमा लगाएर बास्ना आउँछ उसलाई, बेड ओइल ओइलै बास्ना आउँछ, मिठो बास्ना छ हौ।
कुन यो ओइलै हो र गएमा कसम,
ओके दारीमा लगाइदिउँ जति पनि बास्ना
मिठो दामी,
यो गलत प्रमोसन भइरहेछ यार।
आइरहन्छ,
क्या दामी बास्ना आउँछ क्या साँच्चै भनेको, बास्ना लास्ट दामी छ।
राम्रो बास्ना छ कि त्यही भएर त बेड ओइल हौ।
हेयर ओइललाई पर्फ्युम बना भनेर,
के को हेर्नु
बियर्ड ओइललाई पर्फ्युम बना भनेर यो के खाले प्रमोसन भएको यो?
बियर्ड ओइल
होइन, कुनैमा बास्ना आउँदैन नि त, गनाउँछ नि त नि, यसै बास्ना राम्रो छ क्या।
यसको बास्ना दामी छ क्या।
ए यो त अत्तर अत्तर जस्तो रहेछ है।
त्यही भएर यसो यसो अलिअलि दारीमा फर्केर यता
अँ अतरै हो क्या त्यो, होइन? अघि मैले भनेको थिएँ नि, यहाँ नाम लेखेर कपालको नाम लेख्यो भने नि त्यहाँ हाल्ने हो क्या।
काखीको भित्र लगाउने त्यही पुङ्गो
हो अत्तर अत्तर रहेछ यो।
अँ मिठो छ।
मिठो छ बास्ना त्यसको।
ल ल ल,
अनि यो चाहिँ तिम्रो यसो तरकारी सरकारी लिन झोला।
हो, thank you, thank you भ्यानिटीलाई।
ल हाम्रो चाहिँ अब यति हो है, अब दिन सक्ने हामीले ठिक छ।
धन्य गिफ्ट रहेछ यार, मेरोमा त केही छैन यार। तर म खाजा चाहिँ टन्न खुवाउँछु नि मेरो गेस्टलाई।
अँ खाजा त दामी खुवाउँछ तिमीले यार।
मैले पनि एउटा प्लेट अर्को प्लेटमा खान्थेँ नि त अलिअलि।
अँ
म त फेरि गेस्टलाई हस्पिटल त काटे हो होइन, नभनौँ त्यसपछि के भन्ने यही सोमा आएर त।
छैन छैन छ ए नकाटा केटा, मैले बिल्ला गर्दैन नकाटे। र अब यति हो गाइज, अब हाम्रो एपिसोड चाहिँ यही सक्यो। Thank you very much सजनलाई है, thank you very much.
अँ so प्रडक्सनको भाइहरूलाई धन्यवाद। Like share subscribe please.
Thank you so much, रमाइलो भयो जोस्।
ए सब्सक्राइब गरेर भन्दै त हाम्रो यसो
म त सब्सक्राइब प्लिज, चिलपिला सब्सक्राइब गरिदिनु।
पोडकास्टरहरू
ओजी पोडकास्टरहरू हुनुहुन्छ उहाँहरूलाई देखेर नै मैले सिकेर आफ्नो च्यानलमा खोलेको हो होइन, भन्नु पऱ्यो नि मैले त होइन।
अँ अँ हो नि हो नि हो नि हो नि।
पर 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 पर
सो त्यही भएर तपाईँहरूले पनि प्लिज उहाँलाई सब्सक्राइब गरिदिनु, धेरै धेरै माया। यो सिजन एन्ड हुन नदिनु होला, त्यही हो
ओ
Thank you so much bro, thank you
है।
thank you
for coming, thank you for
Thank you
very much, thank you very much
time.
so much दाइ, thank you
आइदिएकोमा।
अनि तिम्रो नयाँ सोको लागि all the best.
so much, thank you so, thank you so much दाइ।
गाइज सबैलाई thank you very much for subscribing है।
अँ अँ
या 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 हेर्दै गर्नु।
भिडियो आइरहेछ, हेर्दै गर्नु होला। Thank you very much. प्रोडक्सनलाई धेरै धन्यवाद, भ्यानिटी मेनलाई धेरै धन्यवाद, सबैलाई धन्यवाद।
धन्यवाद। अनि क्षितिजलाई धेरै धन्यवाद,
Thank you, धन्यवाद।
हाम्रो रेड याकलाई धेरै धेरै धन्यवाद है।
रेडियाकलाई पनि धेरै धन्यवाद है।
दङ्ग भएर हेर्नु बल्ल भन्नुभयो भनेर
हाम्रो के अरे मोन्स्टर बन्दीपुरलाई पनि धेरै धन्यवाद। हाम्रो टी सर्ट स्पोन्सर मोन्स्टर बन्दीपुर दामी छ यार टी सर्ट यार,
कसलाई मोन्स्टर बन्दीपुर?
टी सर्टको लागि
कपडा पनि दामी छ क्या।
ए ल, मोन्स्टर बन्दीपुरलाई पनि धन्यवाद। दिएको छैन के धन्यवाद दिनु,
अँ अनि ठिक छ भनिसक्यो, अब काट्दैनौँ हामी।
धन्यवाद।
यति हो guys, thank you very much ल।
यति हो।